हामी फाइनलमा आउट भयौँ, मतलब फाइनलमा जितेन भनौँ न, आउट भन्दा नि, किन भोटिङ थियो त्यसलाई भोटिङ हामीले अब त्यो छैन अभियसली फाइनेन्सियल सिचुएसन।
त्यति बेला म डिफ्रेन्ट क्रुमा थिएँ अनि वाइली पनि डिफ्रेन्ट क्रुमा थिएँ।
ए तिमी
म पनि फाइनलमा पुगेको थिएँ
ए
स्टार ए हो ए
त्यतिखेर, केटाहरू पनि फाइनलमा थिएँ क्या त्यतिखेर। त्यसै डिफ्रेन्ट डिफ्रेन्ट क्रुमा थिएँ क्या म। अनि त्यसपछि चाहिँ अनि बल्ल वाइली भएको हो। अनि
फर्स्टमा तपाईँहरू उहाँ जाँदाखेरि कम्पिटिसन अडिसनमा जानुभयो कि डिजिटल अडिसन थियो?
त्यसको फेरि लामो कहानी छ।
सिजन वानमा गएन हामी त।
सिजन वानमा भन्नु न भन्नु
गएर सेलेक्ट नभएर।
सिजन वानमा हामी जाँदाखेरि त आउट भयो हामी। डिफ्रेन्ट बनाउने चक्करमा पुरै अनुहारभरि रङ लाएर गएको, पुरै पुरा पेन्ट गरेर हामी पेन्ट गरेर पुरै गएको, लास्टमा सेलेक्ट नभइदिएर आयो।
भन्नु न भन्ने स्टोरी।
हामीलाई इन्डियाज गट ट्यालेन्टमा चाहिँ के भनेको थियो भन्दाखेरि हामीले अडिसनको भिडियो पठायौँ, अनि उनीहरूले चाहिँ हाम्रो त्यो बेला हाम्रो ग्रुपमा एकजना एउटा लेडिज हुनुहुन्थ्यो क्या, यो ग्रुप बनाएको यो केटीले हो, यो ग्रुप म्यानेज गरेको केटीले, यो स्टोरी चाहिँ हामी बिल्डअप गर्छौँ नि त तिमीहरूको लागि भन्न थाल्यो। अनि जुन चाहिँ हामीलाई चाहिँ चित्त बुझेन।
चित्त बुझेन। वर्ल्ड रेकर्ड थियो नि यसको बारेमा मलाई बुझाइदिनु न, मैले केही बुझेको छैन है। मलाई सुरुदेखि के भयो कसो भयो यसको स्टोरी चाहिँ हल्का बुझाइदिनु।
अनि highest altitude choreograph dance on land भन्ने क्याटेगोरीमा थियो पेयर। अनि
मैले चाहिँ उसलाई भन्नुभन्दा 3 महिना अगाडिदेखि नै उ गरिसकेको थिएँ, प्लानिङमा म गइसकेको थिएँ।
प्लान थियो तपाईँसँग?
एकचोटि त के भएको थियो भन्दाखेरि हाम्रो गाडी हामी लिएर गएको थियो इभेन्टमा, इभेन्ट सक्यो, इभेन्ट सकेपछि उनीहरूले चाहिँ वान्स मोर वान्स मोर भन्दै थियो क्या। अनि हाम्रो चाहिँ त्यो बेला निस्किनु पर्ने थियो, सुटिङ थियो हाम्रो डान्स प्लसकै टाइममा थियो क्या। अनि वान्स मोर वान्स मोर हाम्रो चाहिँ हुँदैन भनेर जानुपर्छ नि त। त्यो गाडीको टायरै पङ्चर गर्दा डाइरेक्ट जान्छ भनेर टायरै पङ्चर गर्दा क्या।
आउने
हाम्रो क्यामेरा ब्याक पनि राम्रो राम्रो कुरा भइरहेको थियो है।
एकदमै रमाइलो।
हामी कहाँ बलिउड मुभीभन्दा नेपाली मुभी कहाँ पुग्यो, कहाँ खुसी लागिरहेछ है।
त्यही त हो नि।
यो चाहिँ प्राउड मुमेन्ट हो जस्तो लागिरहेछ क्या मलाई।
मलाई पनि हामीलाई एकदमै।
अस्ति विजय दाईसँग भेट भएको थियो क्या आँखा मुभीको अगाडि।
ए ओके, ए ओके,
अनि विजय दाईले के भन्नुभएको थियो भने एउटा मुभी चाहिँ आफैलाई हर्ट छोएको अरे कि रमाइलो लागेको अरे क्या मुभी आफूलाई नै भित्र यत्रो मुभी गर्दा गर्दै यो मुभी चाहिँ आफैलाई मजा आएको अरे क्या काम गर्दा काम त सबै मजा आउँछ अरे, तर यो एकदमै आफू एकदमै हुन्छ नि, कुनै हाम्रो काममा नि हुन्छ नि एउटा यो चाहिँ अब जस्तो अहिले रुकुमे कोटा कस्तो भइरहेछ दाइ, कस्तो भइरहेछ दाइ रुकुमे कोटा?
ए यो मुभी ओके, ए आफूलाई सेटिस्फाइड भएको। हो। रुकुम मैकोटले त तल्कै पिटिरहेको छ नि होइन।
के अरे अहिले तपाईँले सेयर गर्दै हुन्थ्यो नि तिहार अगाडि।
होइन यसो मैले देउसी भैलोको दिन, देउसीको दिन चाहिँ भैलोको दिन होइन, देउसीको दिन मैले चेक गरेँ, गाना एकदम बजिरहेको थियो नि त, मलाई धेरैले भिडियो पठाइरहेको थियो। अनि मैले चेक गरेँ भ्युज कति भइरहेको छ भनेर, 47 थियो, ठ्याक्कै 47 थियो। अनि मेरो साथीभाइहरूले त्यहाँ छेउमा थियो। अनि अब 50 मिलियन कहिले पुग्ला त भने मैले लाग्ला नि एक महिना त लाग्ला, एक महिना नलागे पनि त्यस 1-1.5 महिना या 3-4 हप्ता त लाग्छ नै, किनकि 3-4 महिना के अरे 2-3 मिलियन त
ओ my God.
मिलियन्स
भनेको त सानो कुरा होइन। अनि मैले त्यसो भनेँ, अनि त्यसको भोलिपल्ट मैले चेक गर्दा 50 मिलियन भइसकेको थियो क्या।
कति थियो त्यो दिन चाहिँ?
47 थियो, 47 थियो, 24 आवर्समा 3 मिलियन बढ्यो क्या।
47 थियो। ओ my God.
24 आवर्समा 3 मिलियन बढ्यो। म आफै सक भएको, ओहो कुन रूपमा चाहिँ त्यो मान्छेले मन पराएर त्यो प्ले भइरहेको छ त्यो तिहारको माहौलमा।
जहाँ जता गए पनि त्यो गीत थियो कि त्यो चाहिँ थियो क्या।
जता पनि त्यही गीत। आम्मा
अनि स्टेप त्यो लास्ट चल्यो क्या त्यो स्टेप।
म
सबसे खुसी लागेको चाहिँ त्यही हो हामीलाई, सबसे खुसी लागेको चाहिँ त्यही हो।
तिमी बौद्ध गयो कि होइन देउसी भैलोको दिन? त्यो ग्राउन्ड हान्दै थिएँ म गएको थिएँ, किन मैले अब देउसी भैलो त खेल्दैन, त्यो हेर्नलाई रमाइलो गर्नलाई हेर्नलाई चाहिँ म गएँ होइन।
बौद्ध त गएन म।
देउसी भैलोको दिनभित्र कोरा गर्ने ठाउँमा बौद्धभित्र त्यो दिन चाहिँ लगभग 9-10 वटा ग्रुप थियो क्या भित्रै खेल्ने ग्रुपहरू क्या, मतलब यहीँ खेलिरहेको छ त्यहीँ खेलिरहेको छ, उनीहरू घर घर सेन्ट्रिक हुन्छ नि त, आफ्नो गेस्टसँग आफ्नो मान्छेसँग खेलेर आउँछ, मतलब यहीँ खेलेर आउँछ यहीँ खेलेर आउँछ, कम्पिटिसन परेर आउँछ उनीहरूको साउन्ड कसको ठुलो कसको राम्रो पर्फर्मेन्स कम्पिटिसन त्यसरी त्यो बौद्धभित्र त्यसै भइरहेको थियो क्या।
त्यो त्यही भइरहेको हुन्छ नि त।
अनि म कोरा हानेँ, मैले सुरु गरेँ मैले होइन, अनि सुरु गरेँ मैले हेर्दै हेर्दै गएँ, त्यहाँ लगभग 8-9वटामा 7-8वटामा त रुकुम मैकोट बज्यो क्या, बज्यो।
Oh my God.
म बसिन बसेँ हेरेँ डान्स हेरेँ, फेरि अर्को जाने त्यहाँ हेर्थेँ, त्यसरी नै मैले नि त्यो देउसी बेलुकी म बिताइदिएँ क्या त्यो दिन मैले।
जे होस् इन्जोय गर्नु।
त्यो रात मजाले मलाई एकदम खुसी पनि लाग्यो। अब त्यो क्राउडमा त अब ऊ त्यस्तो के भनौँ, मैले जस्तो आफूलाई चाहिँ त्यो गाना बजाइ देखेर त्यो सबले स्टेप्स गराए देखेर त्यो स्टेपमा सबले हुटिङ गर्ने, हेर्ने मान्छे इन्जोय गरेर रमाउने, नआउले नै डान्स गरेर इन्जोय गरिरहेको थियो कि मान्छेले।
नआउने डान्स मलाई पनि त्यो गरेर आएको थियो कि स्टेप।
मतलब डान्स हेरेर त छुट्टै भइहाल्यो, आफूले पनि पर्फर्म गरेर हेर्ने मान्छेले पनि पर्फर्म गरेर इन्जोय गरिरहेको थियो क्या। अब यो गरेर मेरो छेउमै बसेको मान्छेले गरेर थियो क्या, म खुसी लागेको थियो त्यो बेला।
रुकुमेको यो वाला स्टेप त खुबै चल्यो नि त्यो।
भने मलाई एकदम खुसी लाग्यो त्यो बेला।
कसरी आइडिया आयो दाइ ठ्याक्क
त्यो त्यो त अब हामी बसेरै प्लान गरेको थियो हामीले।
हाम्रो चाहिँ मेन के थियो भने एक त गाना क्याची छ, अनि स्टेप पनि तपाईँको मान्छेले हेर्ने बित्तिकै उसको दिमागमा बसिहाल्छ क्या। अनि प्लस हामीलाई पनि गर्दाखेरि त्यति अप्ठ्यारो नहोस् भन्ने त्यो हिसाबले गर्दा गर्दा निस्क्यो त्यो स्टेप त टन्नै निस्केको थियो। अब सोच्दा सोच्दा योबाट त्यो, त्योभन्दा त्यो फिल्टर गर्दा गर्दा लास्टमा आएर त्यो स्टेप निस्क्यो भनौँ न।
धेरै जस्तो मुभी हेरेको नि गीतले नै चलाइरहेछ कि, हलमा जाने बाटो बनाइरहेछ कि।
त्यो मान्छेलाई
धेरै
गानाले चाहिँ क्रेज एउटा बनाइदिइरहेको छ, माहौल बनाइदिइरहेको छ हो।
हलसम्म पुग्ने वातावरण चाहिँ बनाएको हो।
सबै मुभीको त्यो मात्रै होइन, जुन पनि मुभीको पहिला गीतले पनि एउटा झन् रुकुमा कोइटरले त झन् कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो होइन, त्यो पनि एउटा
एउटा त्यो चाहिँ म पनि मान्छु कि दर्शकहरूलाई चाहिँ हलसम्म पुग्ने एउटा माहौल चाहिँ गाना चाहिँ बनाएकै हो। त्यो चाहिँ एउटा त्यो चाहिँ
त्यो चाहिँ हो। त्यो गानाले पनि हामी पुगेको हो, मलाई थाहा छ।
जस्ट ग्रेटफुल भयो। जस्ट अब एउटा राम्रो गाना जुन चाहिँ ग्लोबल ट्रेन्डिङमा पऱ्यो। अब नेपालको त्यो टाइममा दुईवटा गाना पऱ्यो, पछ्यौरी गाना र हाम्रो गाना पऱ्यो।
पछ्यौरी चाहिँ पछि पऱ्यो, पहिला तपाईँहरूको पऱ्यो।
अनि फर्स्टमा चाहिँ पछ्यौरीको पऱ्यो, अनि पछि हाम्रो पऱ्यो।
ए
त्यसकै त्यही मन्थमा एउटै मन्थमा दुईवटा गाना
ए नाइस।
दुईवटा गाना हो,
पऱ्यो। त्यो चाहिँ अहिलेसम्म नेपालमा भएकै छैन क्या, फर्स्ट टाइम
फर्स्ट टाइमै हो यस्तो छ अब
तर
नेपालमा।
ग्लोबल्ली।
म्युजिक कहाँबाट कहाँ पुग्यो है नेपालको।
त्यही त। तर पछ्यौरी चाहिँ अहिले चाहिँ हटिसक्यो, ग्लोबल ट्रेन्डिङबाट हटिसक्यो, तर हाम्रो चाहिँ स्टिल छ क्या।
वा
हाम्रो चाहिँ 53मा पुगेर त्यहाँबाट फेरि 56 57मा अड्किरह्यो, 56मा अड्किरह्यो।
वा,
अहिले चाहिँ 80को लाइनमा छ, ग्लोबल ट्रेन्डिङमा छ अहिले पनि स्टिल।
80को लाइनमा देखाएको अघि, 80को लाइनमा छ अहिले नि, तर
मैले हेर्दा 59 नै गएको थियो।
त्यो माथि तल भइरहेको थियो कि त्यहाँ चाहिँ 56 57 53 त्यसरी माथि तल भइरहेको थियो।
अब मङ्सिरमा बढ्छ फेरि
ए बिहेमा
बिहेको बेला।
हो यार, वेडिङमा त लास्ट
टिकटकमै कति बाहिरको कति मान्छेले बिहेकोमा डान्स गर्ने भिडियोहरू मलाई ट्याग गरिरहेको थियो बिहेमा के, त्यहाँको हुन्छ नि नेपालीहरूले उताको।
हामी वेडिङ खिच्न जाँदा पनि देखाएको थियो कि त्यो दसैँको बेलामा भएको थियो नि त जुन वेडिङहरू दसैँको अगाडि धेरै ठाउँमा प्ले क्या त्यो गीत त
गाना आफैमा राम्रो, एकदम इन्जोय गर्ने खालको गाना होइन, एकदम राम्रो, एकदम मेलोडीमा एकदम राम्रो छ, सुन्दा पनि आनन्द आउने खालको छ, मान्छे इन्जोय गर्दा पनि राम्रो छ।
मजा छ नि
स्टेप चाहिँ हामीले त्यसरी डिजाइन गरेको थियौँ कि मान्छेले हेर्दाखेरि आफूले पनि इन्जोय गरून्, हेर्ने मान्छेले इन्जोय गरोस्, एउटा त्यो जुन त्यो कनेक्सन चाहिँ बिल्डअप होस् भनेर त्यो हिसाबले हामी टाइम अगाडि नै गरेको थियौँ। यो स्टेप हेर्ने बित्तिकै मान्छेले चाहिँ कपी गर्नु पऱ्यो, आफूले इन्जोय गर्नु पऱ्यो। मतलब कस्तो थियो कि भाइरल हुनको लागि, ऊ भ्युज धेरै आउनको लागि भनेर स्टेप बनाउने होइन कि आफूले इन्जोय गरेर क्या।
आफूले इन्जोय गर्न
इन्जोय चाहिँ मेन चाहिँ त्यो हाम्रो माइन्डमा त्यो थियो कि इन्जोयमेन्ट, त्यो जसले पनि स्टेप गर्दाखेरि त्यो इन्जोय गर्छ क्या आफूले भित्रको त्यो आनन्द आउँछ।
त्यो मजा आउँछ क्या छुट्टै। त्यो गीत सुन्यो कि के आउँछ थाहा छ दिमागमा, त्यो यो अनि यो क्या, अनि त्यो रुकुमेकोटो यो वाला छ नि, त्यो ठ्याक्क आउने कि ठ्याक्क त्यो गीत सुन्यो कि म्युजिक सुन्यो कि फिल हुन्छ कि, त्योहरू त छुट्टै रमाइलो छ।
हो त्यो हो एकदमै एकदमै।
जे होस् मान्छेहरूले मन पराइदिनु भयो सबैलाई होइन, स्टेपदेखि लिएर गानादेखि। गाना त सुरुमा सुन्ने बित्तिकै हामीलाई नै एकदम राम्रो लागेको थियो, हामीलाई नै एकदम राम्रो लागेको थियो। यो गीत चाहिँ स्योर चल्छ चल्छ भन्ने एउटा हुन्छ नि इनसाइड मनमा चाहिँ थियो त्यस्तो भनौँ न। अनि प्लस अब त्यही सिम्पल स्टेप क्याची, अनि सबैले एक्सेप्ट गरिदिनु भयो, अनि त्यसले नै झन् खुसी लाग्छ सबै कुरा हेर्दाखेरि चारैतिर भनौँ सबैले एक्सेप्ट गरिदिनु भयो त्यो
क्याची
अनि हाम्रो टिममा अर्को एकजना पनि छ, शेखरको बारेमा पनि भनिदेऊ तिमीले, किनकि
कुरालाई। हाम्रोमा अर्को पनि हामी तिनजना हो टिम चाहिँ, खास तिनजना थियौँ।
टिम
मेन तपाईँ हुनुभयो अनि तपाईँ हुनुभयो।
अनि शेखर
अनि ऊ अनि शेखर घरती मगर
ए शेखर दाई।
घरतीमा, उहाँ चाहिँ अहिले आउट अफ कन्ट्री लन्डनमा
लन्डनमा छ अहिले, लन्डनमा छ।
ए तपाईँहरू मेन टिम त पहिला त ठुलो हुन्थ्यो नि,
हुनुहुन्छ सोहरू गरेर।
हामी वाइल्ड रिपर्स त ठुलो छ नि वाइल्ड रिपर्स त, तर यो गानामा
अहिले पनि हुन्छ? वाइल्ड
वाइल्ड रिपर्स त
हामी इन्भल्भ भएको चाहिँ हामी तिनजना हो।
तिनजना। ए
अनि तिनजनाको हिसाबले चाहिँ शेखरलाई चाहिँ हामी जहाँ गर्दा पनि मैले उसलाई चाहिँ उसको नाम चाहिँ मिस सकेसम्म मिस नहोस् भनेर, किनकि ऊ यहाँ छैन, यहाँ भएको भए त अहिले हामीसँगै हुन्थ्यो होला सायद,
बिचरा हो नि।
यस्तो के यो गीतको कोरियोग्राफ कसले गर्यो भन्दाखेरि हामीले धेरैको सुनेको तपाईँको मात्रै नाम छ नि त होइन, जसले देख्दा पनि तपाईँ मात्रै, जस्तै हाम्रो सुशान्त दाई पनि हुनुहुन्छ, त्यसो अर्को दाई पनि हुनुहुन्छ होइन, त्यो अनुसारले एकचोटि दाई भनिदिनु न।
अब लन्डनमा। ओके ओके, यो यस्तो हो, म चाहिँ टिम वर्क भन्न चाहन्छु, टिम वर्क नै हो। जसले पनि मैले चाहिँ त्यस्तो कुराहरू टिम नै भनेर कुरा गर्छु। अब मान्छेहरूले चाहिँ अब उहाँले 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 भनेर मान्छेहरूको त्यो ओपिनियन, उहाँहरूको ओपिनियन कुरा भयो, अब त्यसमा होइन भन्ने कुरा भएन। तर मैले भन्दा चाहिँ मेरो टिमले, अब म छु, सुशान्त छ, शेखर छ, यो टिमवर्कले गर्दा गाना राम्रो भयो भनेर चाहिँ म चाहिँ त्यसरी चाहिँ भन्न मलाई राम्रो लाग्छ मलाई चाहिँ त्यसरी।
नाइस। त्यो जुन चाहिँ टिम एउटा गाना आउँछ त्योपछि आफू तिनजना बसियो क्रिएट गरियो, जस्तै हामीले एउटा काम आयो भने कसरी गर्ने त यो भन्ने एउटा टिमवर्क हुन्छ नि त।
हो नि, हो नि, हो हो नि।
जस्तै आजै पोडकास्टलाई हामी के गर्ने त भन्ने एउटा ब्याकअप, जस्तै आर्यन छ नि सबै, अनि आर्यन पनि त्यही हो, हाम्रो सल्लाह हुन्छ क्या, त्यो वेडिङ गरोस्। अब जस्तै फोटोहरू अहिले खुब आर्यनकै फोटो देखिरहेको छ जहाँ पनि, धीरज दाई र
आर्यन त अहिले व्यापक छ नि अहिले, आर्यन त उसको काम खतरा छ नि अहिले।
आर्यनको त कुरै नगरौँ, त्यो धीरज दाई र दिदीको पनि ऊ सबै
हो नि। त्यो बेला त्यो पोस्ट हेरेको थिएँ मैले, त्यो कन्टेन्ट हेर्दा थिएँ, ओ दामी दामी बनाएको छ भनेर।
हो नि।
पछि उसले भेटेँ मैले हामीले पार्टीमा, त्यसमा भेट्ने मौका पाएँ उसँग भयो।
खतरा छ नि आर्यन,
राम्रो छ यार उसको, एकदम राम्रो छ।
काम चाहिँ एकदम राम्रो छ हो, काम चाहिँ राम्रो छ उसको, मैले नै हेरेको थिएँ सबै
उसको काम चाहिँ मलाई बबा लाग्छ। हामी 8 वर्ष भयो क्या काम गरेको, 6-7 वर्षभन्दा मोर
ओके।
यो फिल्डमा।
देन भयो होइन यो फिल्डमा। आर्यन र म, आर्यन आउँदैदेखि त्यो लेभल थियो कि, अनि झन् अहिले छ नि उसले एकजना मात्रै होइन कि त्यो उसको कतिजना सेलिब्रेटीहरूको सेयर गरेर उसको नाम हेरिँदैन नि त नाम कसैले होइन,
ओके। हो नि, त्यही त।
अनि
तर आधी जतिमा ऊ छ क्या, त्यो दामी गरेर।
ए ओके।
मेरो ब्याग पनि उयो हो अहिले।
राम्रो, यहाँ पनि राम्रो टिम छ भनेपछि।
यहाँ हामी छौँ, अरू पनि छौँ, धेरैजना छौँ होइन।
त्यही भएर
ओके।
अहिले अब यहाँ पोडकास्टलाई धेरै चाहिँदैन भनेर ठिक्क आनन्दले थोरै गरिरहेको छु।
त्यो नै हो, त्यसरी नै गर्नु, कोही कोही बेला त्यसरी नै अगाडि बढ्नु पर्ने रहेछ। कुनै कुनै कामहरू चाहिँ अब ल यस्तो उस्तो यतिजना गरौँ यतिजना गरौँ। अब हाम्रो जस्तै हाम्रै ग्रुपको कुरा गर्दा अहिले चाहिँ सबै काम ग्रुपले नै गर्छ भन्ने हुँदैन, सबै काम सोलोले गर्न सक्छ भन्ने पनि हुँदैन। अनि त्यो सिचुएसन हेरेर त्यो हिसाबले चाहिँ डिभाइड गरेर ल यसरी गरौँ उसरी गरौँ भने त्यो त्यसरी चल्नु सक्नुपर्ने रहेछ क्या।
त्यो चाहिँ मेन हो क्या, एउटा सक्सेस हुने पिपुल भनेको एक्लैले हुँदैन कि, टिम चाहिन्छ, प्लस त्यो टिमलाई राइट ठाउँमा म्यानेज गर्न सक्नु
हो नि, हो नि, हो नि,
हो नि।
पर्दो रहेछ कि।
हो नि।
जस्तै अब तपाईँहरूकै हेर्नु, वाइल्ड ऱ्यापर्स देख्दाखेरि त कतिजना चिन्छु म, किरण दाई, बुद्ध दाई, सुशान्त दाई, अब त होइन सबैजनासँग त हाम्रो धेरै राम्रो चिनजान छ नि त। त्यो बाहेक अरू दाईहरू पनि हुनुहुन्छ नि त होइन, कतिजनासँग भेटघाट छैन होइन, कतिजनासँग अब झन् झन् सुशान्त दाई अचम्म चिनेको थिएन, अब थाहा भयो त अब झन् मजाले चिन्यो नि त।
देखेको हो तर बोलचालै त्यो भएन, देखेको देख्नु देखेको
बोली चाली।
देख्न त देखा हो नि, अब यहाँ आउने बित्तिकै है अब भन्नु पनि तपाईँले पठाउनु पनि प्रोफाइल त्यो पठाउनु बित्तिकै मैले दाइलाई ए याद आयो, मलाई कहिले याद आउँछ थाहा छ, बुद्ध दाईको बिहे क्या
त्यही त।
ए
है त्यो स्टेज क्या।
बुद्धको बिहेमा रमाइलो लागेको थियो। मैले त बिर्सिसकेको थिएँ अघि सुशान्तले भनेर नै म त ए हो र तिमी थियो त्यो बेला भागेँ म त।
म फोटोग्राफर थिएँ होइन, अनि हामी थियौँ, अनि जुन बेला हामीलाई थाहा थिएन कि त्यो सरप्राइज प्लान रहेछ, अनि तपाईँहरूको भन्नु पनि भयो, अनि टक्क अब त्यो हामी त त्यतिखेर रियालिटी सो हेर्न एकदम थियो नि त, इन्डियन रियालिटी सो, त्यो टिभीमा हेरेको हामी लाइभ हेरेको क्या, कसम भनेको हामीले लाइभ हेरेको क्या कसम।
अन्त हाम्रो सरप्राइज थियो नि, हाम्रो त पुरै सरप्राइज थियो नि हाम्रो त।
हामी त्यो हेर्ने जतिजना थियो नि त्यहाँ पछाडि हाम्रो क्यामेरा ब्याक होइन, हामीसँग अहिले पनि कति क्लिपहरू छ होइन, अनि त्यो हेर्दाखेरि छुट्टै रमाइलो भयो कि
ओके। ओके।
तर लास्ट रमाइलो भएको थियो त्यति बेला, साँच्चै लास्टै रमाइलो भएको थियो।
त्यही त। त्यो दिन चाहिँ हाम्रो प्लानिङ चाहिँ अगाडिबाट 2-3 दिन अगाडिदेखि थियो क्या बुद्धको त्यो दिनमा चाहिँ, त्यो स्पेसल दिनमा चाहिँ उसलाई चाहिँ सरप्राइज दिने भनेर हामीले त्यो दिन त्यो होल डे हामी प्र्याक्टिस गरेका थियौँ क्या बिहानदेखि।
त्यो दिन, त्यो जुन रिसेप्सन पहिलो दिन वेडिङ थियो, दोस्रो दिन
हामीले त्यो दिन हामीले सेकेन्ड डे चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ प्लानिङ गरेको थियो।
सेकेन्ड डे
त्यस्तो पनि होइन कि तर जस उसको चाहिँ एउटा स्पेसल हुनुपर्छ भनेर हामीले सबैजनालाई हामीले सिकाइरहेको स्टुडेन्टहरूलाई भेला पारेर ल यो गानामा यसो यसो गर्ने यसो यसो गर्ने टक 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 मिलाएर दिनभर प्र्याक्टिस गरेर हामी त्यहाँ गएर सरप्राइज दियो क्या।
त्यो हाम्रो दुईजना भाइहरू पनि थियो नि, अर्को ए स्क्वायर पनि आएको थियो,
ए स्क्वायर पनि आएको थियो, ए स्क्वायर थियो।
ए स्क्वायरको भाइहरू पनि थियो।
त्यो त
खतरा रमाइलो। लास्ट लास्टमा पहिला तपाईँहरू दिनुभयो, अनि त्यसपछि बुद्ध दाई पनि त्यो बस्नु नसकेर आएर चढ्नु भएको त्यो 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 रमाइलो भएको थियो कि
बिच बिचमा त हाल्यो नि दिदी।
अरू ऊ त्यो ए स्क्वायर आएको थियो, सुजन मार्पा पनि आएको थियो, सुजन मार्पा पनि आएको थियो।
लास्टै रमाइलो लागेको कुरा। सुजन
जस हाम्रो एकदमै क्लोजहरू आएको थियो, धेरै मान्छे थिएन तर क्लोज थियो। अब धीरज मगर आएको थियो, रेनासा म्याम आउनुभएको थियो, उहाँको हस्बेन्ड प्रज्वल दाई आउनुभएको थियो, सुदिन सर हुनुहुन्थ्यो।
दाई पनि दुईजना देखाएको थिएँ मैले पुरा,
सुदिन सर होइन हाम्रो ग्रुपको एउटा एकदम गड
फादर फिगर भनौँ न एउटा,
म चिन्छु, एकदम मजाले चिन्छु
फादर जस्तै हो, हाम्रो ग्रुपको गड फादरै भनौँ न, गड फादर।
गडफादरै हो हाम्रो सुदिन सर।
सबै। सुशान्तलाई पनि धेरै माथि बढाएको हाम्रो सुशान्त दाईलाई खत्री।
सुशान्त ग्रुपमै थियो नि त पहिला, त्यो टाइममा त सुदिन सरहरूले गरेर त ग्रुप त्यो के भन्छ यसलाई स्टेबल भइरहेको नि,
स्ट्रङ भएको, स्टेबल स्ट्रङ
एउटा आमा भने जस्तो हो कि सुशान्त दाई चाहिँ बाबुआमा भनेर एउटा फर्म गरेको टिम हो कि, म
गार्जियन भनेको छ।
हो।
त्यो चिन्छु कि सुशान्त दाईलाई, किन हामी सँगै ठमेलमा म फोटोग्राफी गर्दा दाई आउँथेँ क्या, दाईसँग त मेरो धेरै राम्रो छ सुशान्त दाई, सुदिन दाईहरू होइन।
ए ओके ओके ओके
दाई त्यो काम पनि दाईले गरेर त भएको नि,
हो नि,
हो।
मलाई आएको थियो नि जुन फोटोग्राफी सुदिन दाईले गरेर भएको कि
ए ओके ए ओके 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 ल आइज भनेर भनेर
दाई छ नि त, अनि किरण दाईहरूसँग त्यही तरिकाले दाईहरूले चिनाएको क्या।
ओके ए ओके सुदिन सर
तपाईँहरूसँग चाहिँ नजिक हुन पाएको थिइनँ म, अहिले चाहिँ यो हाम्रो डान्स योद्धाको त्यसले गर्दा तपाईँहरू म नजिक भएँ।
ओके औ त्यो सिलसिला प्रोजेक्टले गर्दा भयो। त्यो बेला तिमीले भने भए त्यो बेला मैले मेरो माइन्डमा हुन्थ्यो क्या, त्यो बेला तिमीले त्यति साह्रो भएन, मतलब
हामी बोलेनौँ नि त्यति, अब कतिजना त्यहाँ हामी काम गरिरहेको थियौँ अनि काममै फोकस भयौँ क्या,
कामै फोकस भयो।
कामको बेलामा त थाहै हुँदैन नि।
थाहै हुँदैन यार साँच्ची भनेको।
हो।
दाईको के चलिरहेको छ लाइफमा अहिले,
मेरो
चिनाइदिनु न एकचोटि।
कसरी चिनाउने?
अब
नमस्ते सबैजनालाई, मेरो नाम Susan Tamang, representing Wild Reapers crew.
बाफ्रे, पुरै फर्मल भयो त।
बानी भयो क्या फर्मलको चाहिँ होइन, साँच्ची भनेको जहाँ जाँदा नि फर्मल इन्ट्रो दिनुपर्ने, अनि नमस्ते म चाहिँ यो यहाँबाट आउँछु यो त्यताउता गर्दा गर्दा अब बानी भइसक्यो फर्मलको चाहिँ।
अनि फेरि यस्तो हुन्छ नि त, कहिलेकाहीँ के बोलेको हुन्छ अनि को हो भनेर मान्छेले थाहा हुँदैन, अनि त्यो थाहा नभएपछि हेर्दैन कि, अनि त्यो भएपछि भन्नु पनि पऱ्यो नि त।
होइन त्यो त हो। अहिले मान्छेहरूलाई चाहिन्छ एउटा मसला, एउटा नोन फेस होइन, एउटा केही न केही चाहिन्छ मान्छेलाई इन्टरटेनमेन्टको लागि या अब टाइम स्पेन्ड गर्नको लागि एउटा भनौँ न।
ऊ चाहिँ हाम्रो ग्रुपको एउटा स्ट्रङ, अब हुन त सबैमा सबै मेम्बरहरू आफ्नो स्पेसल केही कारणले ग्रुपमा इम्पोर्टेन्ट छ क्या। ऊ चाहिँ जस्तै ऊ चाहिँ बिबोइङ फ्याक्टरबाट चाहिँ, बिबोइङको पार्टबाट चाहिँ उनीहरूले चाहिँ, उसले चाहिँ के भन्छ, उसले डान्स पनि गर्छ नि, उसले चाहिँ मुभ्स पनि गर्छ क्या। त्यो चाहिँ एकदम क्रुसियल चिज हो कि त्यो चाहिँ डान्स पनि गर्नु, मुभ्स पनि गर्नु, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। मतलब जस्तै मैले मुभ्स गर्दिनँ, म बिबोइङ मैले छोडेँ, छोडेर अब बुढो पनि भयो, अब त्यो हुँदा नि हुँदैन।
नाइस नाइस।
तर उसको त बिबोइङ पनि गर्छ, बिबोइङ सँगसँगै डान्स पनि गर्छ नि त।
बिबोइङमा दाइ खतरा हुन्छ, मैले देखाएको छ।
त्यो इम्पोर्टेन्ट हो कि, किनकि अब म चाहिँ डान्स मात्रै गर्छु प्रपर, बिबोइङ गर्दिनँ, त्यसरी हुन्छ। अब उनीहरूले दुइटा गर्दा त्यो चाहिँ एकदम गाह्रो कुरा हो कि त्यो चाहिँ फेरि भर्खरै मुभ हानेर भर्खरै नाच्नु त नि त्यो त गाह्रो कुरा हो नि त।
लास्ट क्या,
त्यस्तो कुराहरूले चाहिँ एकदमै त्यो चाहिँ एकदम गाह्रो कुरा, राम्रो लाग्छ त्यो कुरा चाहिँ उसको मलाई।
खतरा हुनुहुन्छ, थाहा छ मलाई, स्टेज तताउने मान्छे हो कि थाहा छ नि मलाई। त्यो दिन लाइभ हेरेपछि एभ्रिथिङ याद छ क्या मलाई।
ए ओके ओके, रमाइलो भयो त्यो यार, रमाइलो भयो त्यो दिन।
त्यो जुन बुद्ध दाइको ड्याक ड्याक एकछिन ठोक्यो क्या कोही भन्ने हुन्छ होइन, ड्याक ड्याक बालुवाटारमा
त्यो हाम्रो त्यही बालुवाटारमा होइन, त्यता
बालुवाटारमा चाहिँ
बालुवाटारमा यस्तो छुट्टै।
रमाइलो भयो त्यो।
मलाई एउटा कुरा सोध्न मन लाग्यो, कसरी फर्म भयो वाइल्ड रिपर्स है दुवैजनालाई?
हो। वाइल्ड रिपर्स फर्म भएको चाहिँ यस्तो जहाँसम्म मलाई थाहा छ, याद छ भनौँ न, हाम्रो एउटा म्याम हुनुहुन्थ्यो, प्याम म्याम भन्ने, अनि हाम्रो एउटा प्रवीण सिंह भन्ने दाई हुनुहुन्थ्यो।
प्रेममा
उहाँ चाहिँ अब नेपाली नै हो, तर इन्डिया बसेर इन्डियामा डान्सहरू गरिराख्नु भएको त्यस्तो टाइपको रहेछ। अनि त्यतिखेर बल्ल बल्ल नेपालमा पनि तपाईँको अलिकति डान्सको क्रेज बढ्दै थियो भनौँ न, डान्सको क्रेज बढ्दै थियो, मान्छेहरूले डिफ्रेन्ट डिफ्रेन्ट डान्स स्टाइलहरू ट्राई गर्दै थियो। इभन मैले बिबिङ गर्दै थिएँ, अनि मैले पहिला नेपाली डान्स गर्थेँ मजाले, तपाईँको 6-7 वर्ष नेपाली डान्स गरेँ।
यस
अनि जब नयाँ नयाँ डान्सको ट्रेन्ड आउनु थाल्यो, म पनि बिबिङतिर गएँ कि। अनि बिबिङतिर गएँ, त्यो ट्रेन्ड आउँदै थियो त्यतिखेर, डान्सको राम्रो हुँदै थियो।
ए
अनि त्यति बेला चाहिँ हाम्रो अब म्यामको र प्रवीण दाईको भनौँ न एउटा साझेदारीमा उहाँहरूले चाहिँ एउटा प्लान बनाउनु भयो कि ल नेपालमा नै राम्रो राम्रो डान्सरहरू छ सबैजना होइन, नेपालले पनि कोसिस गर्यो भने बाहिरको ठुलो प्लेटफर्ममा गएर एउटा धेरै राम्रो एचिभमेन्ट होइन कुराहरू एचिभ गर्न सक्छ भन्ने एउटा उहाँहरूको एउटा थट्स भनौँ न प्लान भएछ। अनि त्यसपछि उहाँहरूले चाहिँ तपाईँको जति पनि डान्सरहरू छ जे होस् आफ्नो फिल्डमा गर्ने भनौँ न, र डान्सलाई आफूले अब कतिपय मान्छेहरू हुन्छ तपाईँको गर्छ गर्छ एउटा सर्टेन टाइम आइ छोडिदिन्छ नि त, तर कोही कोही मान्छेहरू त देख्ने बित्तिकै लाग्छ नि त, कुरा सुनेपछि होइन यो मान्छेले चाहिँ कन्टिन्यू गर्छ है भन्ने टाइपको, उहाँहरूलाई त्यस्तो टाइपको मान्छेहरू चाहिरहेको रहेछ भनौँ न, जसले चाहिँ डान्सलाई नै फोकस गरेर त्यसलाई नै करियर बनाएर एउटा भनौँ न कन्ट्रीको लागि, आफ्नो लागि, फ्यामिलीको लागि राम्रो गर्ने सोच भएको मान्छेहरू भनौँ न त्यस्तो टाइपको।
हजुर
अनि उहाँहरूले चाहिँ अनि सर्च गर्दै भनौँ न त्यतिखेर रियालिटी सोहरू पनि भइरहेको थियो नेपाली होइन। अनि त्यसपछि उहाँहरूलाई थाहा भएको ब्याटल्सहरू पनि हुन्थ्यो। अनि त्यहाँ त्यहाँ गएर कन्ट्याक्ट्समा राखेर राम्रो राम्रो लाग्ने मान्छेहरूलाई उहाँहरूले आफूले कन्ट्याक्ट गरेर ल अब यसरी एउटा ग्रुप बनाउनु लागेको छ, अब जोइन गर्ने भए गरौँ, काम गरौँ, सबैजना सँगै मिलेर एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गरौँ इन्टरनेसनल प्लेटफर्ममा भन्ने टाइपको।
ए
त्यो कुराले चाहिँ अनि उहाँहरूले मेम्बर्सहरू एड गर्न थाल्नुभयो। जस्तो म पनि पहिला अर्कै ग्रुपमा थिएँ, बिविङकै ग्रुपमा थिएँ, अनि बिचमा चाहिँ म स्टडीले गर्दा अलिक बसिरहेको थिएँ, पछि कन्ट्याक्ट भयो अनि मजाले कन्ट्याक्ट भएर ल आउनु भने काम गऱ्यो, मन पऱ्यो, त्यसपछि सँगै सँगै भन्नु सबैजना।
ए नाइस
जस ग्रुप चाहिँ तपाईँको सबैजना डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट चुज गरेर लिएर आएको हाम्रो चाहिँ।
नाइस
त्यही भएर जति पनि सरी जति नै मेम्बरहरू हुनुहुन्छ आफ्नो फर्ममा एउटा स्पेसल हुनुहुन्छ क्या। जस्तै कि कोही लिरिकलमा खतरा हुनुहुन्छ, कोही लकिङ पपिङमा खतरा हुनुहुन्छ भनौँ न, कोही बिविङमा खतरा हुनुहुन्छ, सबैको आफ्नो आफ्नो एउटा डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल चाहिँ छ भनौँ न, अलिक स्पेसल छ।
त्यो थियो।
त्यही भएर चाहिँ एउटा त्यसरी चाहिँ नि हाम्रो ग्रुप फर्म भएको भनौँ न।
ए डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आएर एउटा फर्म भयो, त्यहाँपछि अनि ट्रेनिङै होला फुल्ली।
त्यसपछि त
त त्यसपछि के भयो भन्दाखेरि
इन्डिया जाने कुरा चाहिँ कसरी आयो?
त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि हाम्रो ग्रुप त बन्यो हाम्रो नेपालमा, हामी कम्पिटिसन गर्थ्यौँ क्या नेपालमा, त्यो बेला कम्पिटिसन भइरहन्थ्यो क्या, अहिले पनि अलिअलि भइरहेको थियो लोकल लेभलको, कुनै कुनै लोकल लेभल हुन्छ, कुनै कुनै नेसनल लेभल
ए यताउति भएर। हजुर
नेसनल लेभलको
हुन्थ्यो, कम्पिटिसन भइरहेको हुन्थ्यो क्या नेपालमै।
हामी त्यसको हामीले अडिसन दिन्थ्यौँ, पार्टिसिपेट गर्थ्यौँ हामीले। त्यो बेला स्टेप अप भन्ने च्यानल नेपालबाट आउँथ्यो क्या, च्यानल नेपाल त अहिले छैन, स्टेप अप भन्ने च्यानल नेपालबाट एउटा रियालिटी सो आएको थियो।
स्टेप अप। स्टेप अप। त्यतिखेर स्टेप अप भन्दा छमछमी थियो अगाडि होइन, त्योभन्दा अगाडि होइन, त्यस्तो त्यस्तो सोहरूबाट अनि पछि
छमछमीहरू चाहिँ तपाईँको टिभी कमर्सियल टाइपले आउने भयो, तर स्टेप अप भनेको चाहिँ तपाईँको कम्पिटिसनहरू टाइपको क्या, त्यो चाहिँ कमर्सियली चाहिँ नआउने, तर आउटको डान्सरहरूलाई अनि जो जो इन्ट्रेस्टेड उनीहरूलाई चाहिँ अलिकति त्यस्तो टाइपको थियो क्या।
टिभी त्यो चाहिँ अलिकति अलिकति कम्पिटिसन टाइममा अलि त्यस्तो अब लोकल लेभलकोहरू प्रायः आउँथ्यो हिपहप कोहीलाई लिएर, जस्तै त्यो बेला धेरै क्रुहरू बनाएको थियो। त्यो बेला
त्यति बेला चाहिँ टन्नै क्लोन फ्युजन भन्ने, स्याडो नेपाल,
फ्युजन के फ्युजन भन्ने थियो, क्लोन फ्युजन थियो, स्याडो नेपाल
ए
अनि
थियो, अनि सबेन बेस्टको ग्रुप थियो, स्वाट भन्ने थियो, अनि हामी थियौँ,
स्वाट भन्ने ग्रुप थियो,
वाइल्ड रिपर्स।
वाइल्ड थियौँ, त्यसरी थियो क्या टन्नै।
अनि किर्तिपुर बोइज भन्ने थियो कि के थियो,
त्यो बेला त टन्नै थियो,
होला होला
त्यो धेरै अगाडि
खतरा खतराहरू टन्नै थियो।
टन्नै थियो, मलाई अलिक नाम याद भएन, तर त्यो बेला चाहिँ थियो कि त्यस्तो कम्पिटिसन गर्थ्यौँ हामीले।
धेरै थियो तर।
हो।
त्यो बेला हामीले त्यो कम्पिटिसन जितेन हामीले, हामी फाइनलमा हामी आउट भयौँ, मतलब फाइनलमा जितेन भनौँ न, आउट भन्दा नि किन भोटिङ थियो त्यसलाई, भोटिङ हामीले अब त्यो छैन अभियसली फाइनेन्सियल सिचुएसन।
त्यति बेला म डिफ्रेन्ट क्रुमा थिएँ अनि वाइल्ड रिपर डिफ्रेन्ट क्रुमा थिएँ, म पनि फाइनलमा पुगेको थिएँ
ए तिमी
ए
ए हो ए
त्यतिखेर, केटाहरू पनि फाइनलमा थिएँ क्या त्यतिखेर। त्यसै डिफ्रेन्ट डिफ्रेन्ट क्रुमा थिएँ क्या म। अनि त्यसपछि चाहिँ अनि बल्ल वाइल्ड रिपर्समा आएको हो। अनि
ऊ चाहिँ अलिक पछि जोइन भयो एक्चुली।
त्यतिखेर चाहिँ ब्रेकिङ गर्थेँ मैले, मोस्ट अफ ब्रेकिङै गर्थेँ भनौँ न।
ए त्यसो भए दाइ अलि पछि हुनुभयो।
त्यो टाइममा चाहिँ अब हामीलाई हाम्रो प्याम म्याम र सुदिन सरले चाहिँ धेरै हेल्प गरे नै हो ग्रुप।
प्याम दिदी त खतरा हो, म एकदम मजाले चिन्छु।
उहाँले र सुदिन सरले चाहिँ त्यो बेला चाहिँ ग्रुपलाई टिकाउनलाई एकदमै ठुलो हात छ कि, किनकि कस्तो हुन्छ भन्दाखेरि ग्रुप बनेर मात्रै हुँदैन, ठाउँ चाहियो,
एकदम हो नि।
यस
प्र्याक्टिस गर्ने ठाउँ चाहियो। अब दुई तिनजना त इन्डियाबाट आएको थियो, उता धनगढीबाट आएको थियो, उनीहरूलाई बस्न खानलाई चाहियो, ठाउँ चाहियो, एउटा रुम चाहियो, उनीहरूको लागि रासन पानी चाहियो, ग्रुपलाई डान्स गर्ने क्लासरुम चाहियो।
गाह्रो
त्यो बेला सुदिन सरले त ढुक्कै गर्दै हो नि त। त्यो बेला त सुदिन सरले चाहिँ ल नि त यो केटाहरूको लागि, मेरो फ्यामिलीको लागि, उनीहरूको खुसीको लागि भनेर सुदिन सरले त खुलेर
ए ठाउँै दिएको पनि
ठाउँ नै दिनुभएको तपाईँको
उसले सबै उहाँले गरिदिन्थ्यो नि त, ठाउँ रेन्ट उसले आफ्नो गोजीबाट हालिदिनुहुन्थ्यो सरले, बस केटाहरूलाई खाने बस्ने सबै।
जस्तो।
सोबाट कति नै आउँछ र, सो त हुन्थ्यो ब्याक टु ब्याक भइरहन्थ्यो, तर सोबाट कति नै आउँछ र, त्यसले त महिनै टिक्ने त हुँदैन त्यो।
त्यही त नि, गाह्रो छ।
त्यो कुराहरूले चाहिँ सम्झिँदा चाहिँ एकदम एकदम इम्पोर्टेन्ट चाहिँ रोल छ हाम्रो वाइल्ड रिपर्सको चाहिँ लाइफमा। त्यस्तो कारणले चाहिँ नि अब त्यो कुरा चाहिँ बिर्सिनुहुन्न भन्ने मैले भन्नु खोज्छु, भन्नु खोजेको थिएँ मैले,
त्यो
बुझेँ मैले।
बिर्सिनु भएन।
त्यति बेला त्यो टाइपले उहाँले सपोर्ट नगर्नु भएको भए आज हामी यहाँ पुग्दै पुग्दैन थियो नि। हो नि।
त्यो कुरा चाहिँ अब धेरैलाई थाहा छैन। नर्मली सबैले ठ्याक्क सोद्धा चाहिँ कसले बनायो भन्छ नि त ग्रुप। ग्रुप बनाउँदा मात्रै, ग्रुपको बनाउन मात्रै कुरा स्टोरी भयो, तर ग्रुप बनेपछि कसरी टिक्यो त, त्यत्रो ग्रुपसम्म कसरी टिकिरह्यो, कसरी त्यहाँसम्म पुग्यो भन्ने चाहिँ फेरि यो स्टोरीले चाहिँ अलिकति त्यति कुरा हुँदैन कि।
त्यहाँभित्रको तर प्याम दिदी त एकदम सपोर्टिभ हुनुहुन्छ जे कुरामा।
उहाँ आफै पनि डान्स लभर हुनुहुन्थ्यो, एकदमै आफू प्यासनेट, त्यो कारणले गर्दा त्यो सोच पनि मिलेर पनि हो, सोच मिलेर अनि त्यसमा चाहिँ नि ब्याक सपोर्ट चाहिँ सुदिन सरले चाहिँ ल म छु गर तिमीहरू भनेर चाहिँ उहाँले गर्नु सपोर्ट गर्नुभयो।
एकदम हो नि।
त्यसरी चाहिँ नि त्यसपछि चाहिँ नि नेपालमा अब कस्तो नि कति कम्पिटिसन जित्यो, कम्पिटिसन हार्यो, तर त्यो मतलबै भएन क्या,
त्यहाँबाट अनि त्यहाँपछि इन्डिया जानुभयो,
न
मजै आएन कि,
मजा आएन त्यो
मान्छेले चिन्ने, न तपाईँको सो आउने, न स्पोन्सरसिप केही, नो नथिङ, सबै आफ्नै खल्तीबाट हालेर गर्नुपर्ने क्या।
केही छैन त्यहाँ नि, त्यो
त्यो पनि पैसा हुँदैन थियो,
अनि त्यस्तो बेलामा अनि
हुन्थेन नि त्यो त।
त्यो
तर त्यति बेला नि हामीले टन्नै कम्पिटिसन जिताएको थियो। तपाईँको 1-2 वर्षसम्म त जहाँ जाँदा पनि कम्पिटिसन जित्ने भइसक्यो। तपाईँको नेसनल कम्पिटिसन दुईचोटि जित्यो, जति पनि हुन्छ नि के अरे भिरकटमाडामा भएको Del dance कम्पिटिसनहरू पहिला पहिला त भइरहन्थ्यो नि ठुल्ठुलोहरू कम्पिटिसन, त्यो ग्रुप डान्स कम्पिटिसन त्यो टन्नै जित्यो नि, तर रेकग्नेसन पाएन कि भनौँ न।
Del dance competition इभेन्टहरू भइरहन्थ्यो कि अहिले त्यो खासै हुँदैन, त्यो बेला भइरहन्थ्यो।
मान्छेले गर्नु त गऱ्यो, नाच त्यत्रो गऱ्यो नचिन्ने।
गाह्रो छ।
अनि अब त तपाईँको केही न केही चल्नको लागि त मान्छेले चिन्नु पऱ्यो, काम दिनु पऱ्यो होइन, अनि त्यो नै क्या।
अब
अनि त्यसको लागि नि अनि सबैजनाले ल एउटा मान्छेले चिनोस् पनि होइन, एउटा प्लेटफर्म पनि, इन्टरनेसनल प्लेटफर्म पनि हो। अनि त्यो कुराले गर्दा गर्दा यताउता गर्दा अनि इन्डिया जाने प्लान निस्क्यो भनौँ न। त्यसपछि चाहिँ अनि इन्डिया जाने अनि
जब त्यो ग्रुप आयो छुट्टै रमाइलो लागेको थियो क्या, हामीले त टिममा अनि अब
टिमा ए डान्स प्लस, डान्स प्लस।
डान्स प्लसमा जब टिममा देखियो नि त छुट्टै मजा आएको के हामीलाई।
हजुर।
हामीलाई त फेरि थाहा नै थिएन, हामी चाहिँ पुरै बिजी थियौँ इभेन्टमा, सोमा। अब किनकि हामी राति सुत्ने बाहेक टाइमै पाउँदैन क्या, सुत्ने अब दिनभरि नाच्यो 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 सुत्ने। अनि हामीलाई त्यो बेला नेपालमा चाहिँ यति धेरै हाइप भइसकेको रहेछ, हामीलाई त्यो रियलाइजै हुन्थ्यो कि हामी त्यहाँबाट निस्किनै पाउँथेनौँ, थाहा पनि पाउँथेन।
ए
पछि उनीहरूले भिडियो फुटेजहरू देखाउँदा, यो गर्दा, साथीभाइले भन्दा त्यसपछि बल्ल फिल भयो कि ए हो कि क्या हो भनेर।
ए फर्स्टमा तपाईँहरू उहाँ जाँदाखेरि कम्पिटिसन अडिसनमा जानुभयो कि डिजिटल अडिसन थियो?
त्यसको फेरि लामो कहानी छ।
सिजन वानमा गएन हामी त।
सिजन वानमा भन्नु न भन्नु।
सिजन वानमा हामी जाँदाखेरि त आउट भयो हामी।
गएर सेलेक्ट नभएर
ए सिजन वानमा चाहिँ
सिजन वान त आउट भयो। सिजन वानमा चाहिँ कसरी आउट भयो भने हामी चाहिँ पुरै ग्रुप थियो, ठुलो ग्रुप थियो, अलिक खतरै गर्ने, युनिक गर्ने, अलिक डिफ्रेन्ट गरौँ न, अब हुन्छ नि अलिक डिफ्रेन्ट डिफ्रेन्ट भएपछि उनीहरूले अलिकति ठक्क आँखामा पर्छ
अँ अँ
नोटिस गर्छ नि त।
भन्छ नि त। डिफ्रेन्ट गर्ने चक्करमा पुरै अनुहारभरि रङ लाएर गएको कि पुरै पुरा पेन्ट गरेर हामी पेन्ट गरेर पुरै गएको, लास्टमा सेलेक्ट नभइदिएर आयो।
भन्नु न भन्ने स्टोरी। ए
उनीहरूलाई त्यो मनै परेन क्या। अब किन टिभी अडिसन जुन देख्छ नि हाम्रो टिभीमा अडिसन भनेर, त्योभन्दा अगाडि दुई तिनवटा राउन्ड अगाडि हुन्छ नि त। त्यो बेला त कोरियोग्राफरहरूले हेर्छ, प्रोडक्सनले हेर्छ, च्यानलवालाले हेर्छ,
ए
अनि बल्ल तपाईँको टिभीमा
बल्ल सेलेक्ट हुन्छ
लास्टमा टिममा
आउँछ।
त।
जाने होइन?
त्यसपछि बल्ल टिममा छ, ल टिममा पुग्नलाई लायक पनि छ कि छैन भनेर पहिला त्यो फिल्टर हुन्छ कि पहिला चाहिँ।
त्यो पनि हो,
टिममा त बेस्ट बेस्ट जान्छ।
अनि किनभने धेरै हुन्छ नि त त्यहाँ कम्पिटिसन, मान्छे धेरै भएर नि जे कुरामा पनि कम्पिटिसन धेरै क्या।
त्यो त स्योरै हो।
अनि त्यही भएर छान्दै छान्दै फिल्टर हुँदै आउने क्या सबैको।
अब एउटै सिटीबाट तपाईँ 5-6 हजारजना अडिसन दिन आउँछ एउटा सिटीबाट।
अँ
अनि त्यो अल ओभर इन्डियाबाट त नि आमामा
कहिले छान्ने,
इन्डिया कत्रो छ सोचौँ न,
कत्रो छ नि, त्यो पोसिबलै छैन त्यो।
उनीहरूको अडिसनै एक महिनाको हुन्छ अनि।
तर नेपालबाट धेरैजना जानुभयो नि है।
नेपालबाट चाहिँ जस अब यो कुरा चाहिँ मलाई चाहिँ राम्रै लाग्छ आफूले, म भन्न चाहन्छु कि किनकि त्यसमा चाहिँ अब त्यसलाई बढाइ चढाइ भन्ने कुरा होइन कि जो सुशान्त खत्री र वाइल्ड रिपर्सले गरेर चाहिँ अरू डान्सरहरूलाई चाहिँ मोटिभेट भयो कि सक्ने रहेछ भनेर चाहिँ त्यो चाहिँ बाटो चाहिँ
नाइस। त्यो चाहिँ हो नि एक
बाटो खुल्यो
सुशान्त र के अरे वाइल्ड रिपर्सले चाहिँ बनाएकै हो त्यो चाहिँ।
वाइल्ड रिपर्स।
सुशान्तको डान्स अनि तपाईँहरूको त्यो डान्स उल्टो भनेर त्यो हामीले त अब त्यो थाहा हुँदैन नि त, मुभहरू थाहा हुँदैन नि त, दामी मजा आएको थियो।
अनि
त्यो बेला चाहिँ जस हामीलाई धेरैजनाले देखेर यदि अब त्यही उनीहरूले सक्छ भने हामीले किन नसक्ने भनेर चाहिँ धेरैजना आउन थाल्यो कि त्यसपछि चाहिँ त्यो चाहिँ मलाई नै खुसी लाग्छ। त्यो कुरा चाहिँ म प्राउडली पनि भन्छु, प्राउडली भन्दा फरक परेन क्या।
फरक पर्दैन भने त्यो हामी सबैले भन्ने कुरा हो। सुशान्त र तपाईँहरू हो क्या इन्डियामा त एउटा प्राउड दिने ए पुग्छ। हामीले फर्स्ट देखेको तपाईँहरूलाई र सुशान्तलाई त हो नि फर्स्ट टाइम।
त्योभन्दा अगाडि पनि थियो, त्योभन्दा अगाडि थियो, तर नेपालैबाट गएको त होइन नि त।
अँ
तेरिया चाहिँ गएको, तेरिया मगर चाहिँ गएको नेपाल, ऊ त बुटवल बस्छ नि त, तर ऊ एकदमै सानो थियो नि त, उसलाई सानोलाई त उसको मेबी त्यो बेला उसको रिलेटिभ थियो होला इन्डियामा या त
टेरिया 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 मगर। अँ अँ टेरिया मगर सुनेको अनि तपाईँहरू सुनेको त्यतिखेर जुन हामीले त धेरै अगाडिको कुरा हो नि त यो त।
त्यो त। तर लिटरली काठमाडौँबाटै, नेपालको काठमाडौँबाटै स्ट्रगलै गर्छु, दुःख गर्छु, त्यहीँ गएर गर्छु नै भनेर त हामी नै गएको क्या त्यसको लागि भनेर। सो त्यो कारणले चाहिँ मान्छेले चाहिँ त्यसपछि चाहिँ बाटो बाटो खुल्यो भनौँ न।
सुरुमा त्यो बाटो बनाउनु त गाह्रो, हामीलाई पनि कहाँ एकैचोटि पायो त। हामी पनि तपाईँको इन्डिया गएर 2 कि 3 वर्षको स्ट्रगल पछि बल्ल 3 वर्षमा त हामी
एकचोटि फेल भयो होइन, फाल्यो भनौँ न, फेलै भयो नि त, फाल्यो भने जस्तो।
फाल्यो नि। त्यसमा मात्रै होइन नि त, हामी धेरै अरू धेरै त्यस्तो टिभी अडिसनहरू, टिभी सोहरू धेरैमा गयो नि। हामी इन्डियाज गट ट्यालेन्ट पनि गयौँ।
ए हो र,
इन्डियाज गट ट्यालेन्टै त्यस्तै फेस पनि के अजिब अजिब गरेर हिँड्ने हामी, त्यो उनीहरूले आँखा पनि लागेन क्या।
के अरे हाम्रो सोएकाको नचबलिए पनि गरेछ हामीले
नचबलिएमा नि गएको।
नचबलिएमा चाहिँ एज अ गेस्ट, त्यो चाहिँ डान्स प्लस पछि नै हो।
एज अ गेस्ट भनौँ न, आर्टिस्टहरूलाई सपोर्ट गर्नको लागि।
ए त्यो त पछि होला, त्यो त पछि होला,
त्यहाँ चाहिँ डान्स प्लस पछि
त्यो त डान्स प्लस पछि हो त्यो चाहिँ
त्यो त पछि गएको।
नचबलिएमा चाहिँ
त्यतिखेर चाहिँ जानुभएको थिएन, त्यतिखेर त मेन मेन।
हामीलाई चाहिँ इन्डियाज गट ट्यालेन्टमा चाहिँ के भनेको थियो भन्दाखेरि अब उनीहरूको कस्तो हुन्छ नि, अलिकति इन्डियाको सो चल्ने रन हुने स्टाइल अलिक डिफ्रेन्ट हुन्छ क्या। उनीहरूले चाहिँ अब त्यो अगाडि नै उनीहरूले स्टोरी बनाउँछ क्या, यो कन्टेस्टेन्टलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने त भनेर त्यो स्टोरी बनाउँछ। उनीहरूले एउटा स्टोरी, ब्याक स्टोरी डेभलप गर्छ क्या। अनि त्यो ब्याक स्टोरी डेभलप गर्दा चाहिँ च्यानलमा देखाउँदा चाहिँ अडियन्सहरूलाई त्यो हेर्नलाई उनीहरूलाई चाहिँ एक्साइटमेन्ट होस्, इन्गेजिङ होस् भनेर चाहिँ
ए
कनेक्ट होस् भनेर इमोसनल्ली कनेक्ट गर्नु खोज्छ क्या
त्यो
बुझ्यो मैले
उनीहरूले धेरै।
इन्गेजिङको लागि उनीहरूले स्टोरी, ब्याकअप स्टोरी बनाउँछ। अनि त्यो बेला चाहिँ के भनेको नि राम्रोसँगले
बाइक स्क्रिन प्ले निकालेर राम्रोसँगले कुन मुड क्रिएट गरेर सबै त्यो हुन्छ कि हुँदैन भेरिफाई गरेर अनि लग्ने रहेछ।
त्यही त। अब टिभीमा पनि कस्तो भने टिभीमा डान्स त 2 मिनटको हुन्छ, तर एउटा कन्टेस्टेन्टको पार्टमा 10-15 मिनट टाइम हुन्छ क्या।
अँ
स्क्रिन टाइम भनौँ न,
स्क्रिन टाइम 10-15 मिनट हुन्छ। अब राम्रो भयो भने त्यो भने बढी पनि हुन्छ त, कट घटी पनि हुन्छ, तर डान्स भनेको 2 मिनट मात्रै हो। त्यसपछि बोल्छ, को हो, कहाँबाट आएको, के गर्दैछौ भन्ने कुरा हुन्छ नि त।
अँ
ब्याकग्राउन्ड स्टोरीहरू।
त्यसमा च्यानलले ब्याकग्राउन्ड स्टोरी बनाएको हुन्छ, त्यो हिसाबमा उनीहरू चल्नुपर्ने हुन्छ।
अँ
अनि हामीलाई इन्डियाज गट ट्यालेन्टमा चाहिँ के भनेको थियो भन्दाखेरि हामीले अडिसनको भिडियो पठायौँ।
अँ
अनि उनीहरूले चाहिँ हाम्रो त्यो बेला हाम्रो ग्रुपमा एकजना एउटा लेडिज हुनुहुन्थ्यो क्या, सरिन सिलवाल भन्ने, म त दिदी भन्छु उहाँलाई, उहाँ हुनुहुन्थ्यो।
ए ए
अनि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि यो ग्रुप ग्रुप बनाएको यो केटीले हो, यो ग्रुप म्यानेज गरेको केटीले, यो स्टोरी चाहिँ हामी बिल्डअप गर्छौँ नि त तिमीहरूको लागि भन्न थाल्यो। अनि जुन चाहिँ हामीलाई चाहिँ चित्त बुझेन, चित्त बुझेन।
चित्त बुझेन।
अनि हामीलाई पनि त्यो खासै मजा आएन क्या। अनि अनि त्यो त्यसपछि हामीले उनी गरौँ कि त्यसपछि यो हुँदैन जस्तो भनेर त्यो अलिकति उनीहरूले पनि त्यो खासै हुन्छ हुँदैन भनेर ऊ भइरहेको थियो।
ए
उनीहरू पनि तिमीहरूलाई गऱ्यो भने यसरी गरौँला नि त भन्ने यस्तो कुरा गर्थ्यो नि। हामीले त्यस्तो हुँदैन, जे हो त्यो गर्ने हो नि त, हामी त किन त्यो गर्ने होइन, जे हो त्यही गर्ने होइन। त्यस्तो त्यस्तो कुरा नि हुन्छ क्या। त्यस्तो कुरा त हजार कुरा हुन्छ होइन, त्यसलाई यसो गर्ने उस्तो गर्ने, तर एउटा कुरा यस्तो पनि थियो, अनि त्यसलाई चाहिँ नि आ भन्ने त्यस्तो भयो, त्यस्तो हुन्छ क्या।
तर एउटा कुरा चाहिँ के याद आउँछ नि त्यतिखेरको, वाइल्ड रिपर्सलाई चिनिन्थ्यो कि पर्सनल्ली चिनिँदैन थियो कि। जस्तै सुशान्त खत्री भनेर चिनिन्छ नि, ऊ पर्सनल भयो।
यो चाहिँ हुन्छ कति हुने।
जस्तै वाइल्ड रिपर्सलाई चाहिँ छुट्टै टिम भनेर एउटा वाइल्ड रिपर्स चिनिन्थ्यो नि त हामीले त।
हो नि, हो नि।
त्यो सुन्दाखेरि अब जस्तो पब्लिकली आउँदाखेरि त चिन्दैन थियो नि त मान्छेले।
हो।
वाइल्ड रिपर्स नाम लियो भने चिन्ने, अहिले पनि त्यो छ होइन, धेरै ठाउँमा छ नि।
कतिपय ठाउँमा त्यही छ, नाम भन्यो भने चाहिँ हो हुन्छ, मान्छे चाहिँ चिनाएन, त्यस्तो हुन्छ,
ए अँ डान्स मुभ गरेर देखाउनु पऱ्यो।
त्यस्तो हुन्छ।
इन्डियामा चाहिँ कतिको अब जाँदा ओर्दा चिनिने यस्तो भएको थियो कि थिएन?
इन्डियामा अब इन्डिया त यति धेरै ठुलो छ कि त्यहाँ त नर्मल्ली हिँड्यो भने चाहिँ त्यस खासै हुँदैन क्या। अब इभेन्टमा गयो भने चाहिँ इभेन्टमा चाहिँ अब त्यो सर्कलको मान्छे आउँछ नि धेरै।
हजुर,
त्यो सर्कलको मान्छे आएको कारणले चाहिँ चिन्ने नै हो, न त त्यो इन्डिया यति ठुलो छ कि त्यो सबको आफ्नो आफ्नो जब हुन्छ क्या।
ठाउँ छ।
जस्तै म डक्टर इन्जिनियरिङ गरेको थिएँ, त्यो त्यसकै लाइनमा हिँडेर हुन्छ होइन।
हो।
अनि अब जस्तै अब सिङ्गिङ छ भने सिङ्गिङकोतिर हिँडेर हुन्छ। अब जो यङ्स्टर हुन्छ, जसले हेरेर हुन्छ नि सो, जसले फलो गरेर हुन्छ, उनीहरूले चाहिँ फ्याटाफुट्टा चिन्ने हो क्या। न त त्यो ग्लोबल स्टार जस्तो त्यस्तो त हुँदैन नि त। त्यस्तो चाहिँ त्यो होइन,
त्यो त हुँदै हुँदैन
तर फेरि
त्यो
त्यो त।
सोजहरूमा गयो भने चाहिँ गाह्रो हुन्थ्यो हामीलाई। फेरि इभेन्टहरूमा गयो भने चाहिँ चाहिने घेर्नै पर्थ्यो बडीगार्डहरूले, नत्र त सक्दैन थियो।
इभेन्टहरू हुन्छ नि, किनकि त्यहाँ त त्यो त्यो सर्कलको मान्छेहरू आउँछ नि त।
ए ओ my,
चेप दिन्थ्यो क्या सबैले यसरी फोटो अटोग्राफ यताउता भनेर हिँड्नै गाह्रो हुन्थ्यो इभेन्टको बेलामा चाहिँ भनौँ न।
इभेन्टमा एकचोटि त के भएको थियो भन्दाखेरि हाम्रो गाडी हामी लिएर गएको थियो इभेन्टमा, इभेन्ट सक्यो, इभेन्ट सकेपछि उनीहरूले चाहिँ वान्स मोर वान्स मोर भन्दै थियो क्या। अनि हाम्रो चाहिँ त्यो बेला निस्किनु पर्ने थियो, सुटिङ थियो हाम्रो डान्स प्लसकै टाइममा थियो क्या। अनि वान्स मोर वान्स मोर हाम्रो चाहिँ हुँदैन भनेर जानुपर्छ नि त। त्यो गाडीको टायरै पङ्चर गर्दा डाइरेक्ट जान्छ भनेर टायरै पङ्चर गर्दा क्या।
आउने
तपाईँहरू जानुपर्छ भनेर त्यो गाडीको
अँ, त्यो गाडी पङ्चर गरेर राख्दा थियो गाडी नै, त्यस्तो भएको
जान्छ भनेर क्या।
कति क्रेज हुन्छ है त्यो त,
थियो। त्यो बेला त हो, त्यो बेला त कुरै नगर्नु, त्यो बेला त बवालै थियो कसम, नेक्स्ट लेभल थियो।
छुट्टै मजा आउँछ।
अँ, त्यो बेला चाहिँ त्यो 2 इयर्स चाहिँ कसरी बित्यो, मतलब यस्तो भयो क्या 2 इयर्स चाहिँ मतलब।
म सपना जस्तो लाग्छ साँच्ची, सपनै जस्तो लाग्छ अहिले पनि। इभन अहिले पनि मलाई सपना जस्तो लाग्छ त्यो सबै कुराहरू जति नै हामीले एक्सपिरियन्स गरेर आयो त्यहाँ होइन, सपना जस्तो लाग्छ होइन, गरिसक्यो है यत्रो धेरै कुराहरू भने जस्तो लाग्छ होइन।
त्यो हुँदो रहेछ
तर त्यही हो, अलिकति अलिकति हामीले त्यसलाई अब यङ भएको कारणले, इमेच्योर माइन्ड भएको कारणले त्यसलाई चाहिँ अलिकति हामीले के भन्छ त्यसलाई मेन्टेन गर्न सकेनौँ, त्यसलाई बिजनेसमा इन्क्यास गर्न सकेनौँ, त्यसलाई फ्युचरिस्टिक
मेन्टेन
लङ टर्म लान सकेन।
लङ टर्मको हिसाबले हामीले त्यो प्लानिङ गर्न सकेनौँ क्या। एउटा त्यो चाहिँ ड्रब्याक, हाम्रो विक पोइन्ट हो।
त्यो चाहिँ मान्छौँ हामी।
त्यो चाहिँ हामीले त्यो बेला प्रोफेसनल म्यानेजर हायर गरे भए चाहिँ केही न केही हुन्थ्यो होला।
ए
मेन त यस्तो हो,
मतलब उसले त त्यो हिसाबले गरिदिन्थ्यो नि त।
त्यति बेला त मेन त सबै कुरा एक्कासी आयो नि त, अनि त्यो माइन्डै चलेन क्या तपाईँको, हुन्छ नि अब सबै कुरा त्यो गुलियामै भुलियो भने जस्तो
त्यो बुझेँ।
कस्तो हुन्छ अब एउटा सानो बच्चालाई ललिपप दियो भने मक्ख भएर बस्छ नि, हुन्छ नि त्यस्तै त।
हुने कि।
अब हाम्रो नि सानो सबैजना 18 19 20 22 त्यस्तो थियो।
त्यस्तै त थियो।
बढी भनेको 23 24 होला त्यो बेला हाइएस्ट एज चाहिँ त्यस्तो होला।
हाइएस्ट एज
त्यो भनेको त एकदमै यङ हो नि त, भर्खरै 18 19मा के नै आउँछ र दिमागमा, के नै हुन्छ र,
टिन एज, त्यो एज भनेको कस्तो एज भनेको धेरै गाह्रो हो क्या।
त्यो त के नै माइन्डमा आउँछ, केही हुँदैन। अनि त्यो बेला त्यस्तो टाइममा त्यो हाइप आउँदाखेरि कस्तो भन्दाखेरि अब त्यसलाई म्यानेज गर्न सकेन, त्यो माइन्डै त्यो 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 त्यसलाई म्यानेज गर्ने माइन्डै भइसकेको थिएन क्या।
अलि इमेच्योर,
अनि अब फ्युचरिस्टिक हिसाबले सोच्नुपर्छ है भनेर जस्तै त्यो पनि भएन।
प्रपर गाइडेन्स पनि भएन भनौँ, म त त्यो नि भन्छु।
अनि त्यो हिसाबले चाहिँ अलिकति हो, तर अब सिकेरै गर्ने हो होइन। अब आउने डान्सर्सहरूलाई, फ्युचरको डान्सर्सहरूलाई चाहिँ यो चाहिँ एउटा सिक्ने कुरा भइदियो क्या।
मैले एउटा कुरा सोधिहालेँ कि जस्तै अब तपाईँले उमेरमा गल्ती गरेँ, कुनै एउटा रिग्रेट फिल हुन्छ आफूलाई, मेन्टेन गर्न सकिनँ भन्ने हामी सबैलाई हुन्छ कि यो। अनि त्यो हामीले युथलाई, अब आउने युथहरू धेरै छन् नि, कतिजना डान्स सिकिरहेको, कतिजना अरू कुराहरू सिकिरहेको, उहाँहरूलाई के भन्नुहुन्छ?
यो जुन चाहिँ मेन्टेन गर्नुपर्ने कुराहरू
म चाहिँ यस्तो भन्छु, तपाईँको जुन कुरा पनि समयमा गरेको ठिक भनौँ न। अब जे कुरा पनि एउटा टाइम हुन्छ, जस्तै कि अब हामी इन्डिया गयौँ गर्नु, त्यो नि एउटा टाइम थियो नि त। हामीले त्यही टाइममा नै सबै अब दिमाग लगाएर भनौँ न, यसो यसो गर्नुपर्ने रहेछ, यसरी सबै कुरा गर्नुपर्ने रहेछ, अनि मात्रै लङ टर्मको लागि हुने रहेछ भनेर त्यसरी चाहिँ एउटा टाइममा नै गर्नुपर्ने रहेछ। अब तपाईँहरू पनि जेसुकै गर्नुहुन्छ, आफूलाई आफ्नो इन्ट्रेस्ट आर्ट गर्नुहुन्छ कि या भनौँ न सबै कुराहरू एउटा टाइम दिएर एउटा मजाले प्लानिङ बनाएर गर्नुहोस् होइन। किनभने तपाईँलाई थाहा हुँदैन कि स्टारडम तपाईँ कतिखेर फेमस हुनुहुन्छ, तपाईँलाई थाहा हुँदैन, तर त्यो कुरा आइसकेपछि फेरि ह्यान्डल गर्न सक्दैन। त्यही भएर सबै कुराको चाहिँ प्री प्लानिङ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो नि,
गर्नुभयो भने फर्दर फ्युचरमा एकदम राम्रो हुन्छ।
यहाँ चाहिँ कस्तो अलिकति कस्तो बानी भइदियो भन्दाखेरि मैले देखेको छु, त्यो फ्याट्ट पाउने बित्तिकै मातिहाल्छ क्या, फ्याट्ट पाउने बित्तिकै मातिहाल्छ, मातिसकेपछि अनि त्यो त्यसमै त्यो प्रिजममै रमाइदिन्छ क्या, फ्युचरको सोच्दैन।
हो
अब मेरो एक्सनले, यो अहिले रिसेन्टली भइरहेको एक्सनले चाहिँ कति मान्छेलाई इफेक्ट गरिरहेछ होइन, मेरो फ्युचरमा त्यो कुराले चाहिँ मलाई फ्युचरमा इफेक्ट गर्नु सक्छ भन्ने कुरा चाहिँ माइन्डमा सोच्दैन क्या, त्यो माइन्डमा आउँदैन क्या।
त्यसैले अनि
त्यो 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 जानी जानी गल्ती पनि होइन, किनकि त्यो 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 भइदिन्छ कि त्यो त्यो प्राइड, त्यो इगो आउँछै आउँछ क्या, आ म यो भन्ने हुन्छ क्या, आ देखा जाएगा जो होगा देखा जाएगा भन्ने हुन्छ नि, त्यो नेचुरली फिलिङ हो।
त्यो हुन्छ
तर त्यसलाई त्यो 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 इमोसनलाई चाहिँ हामीले एकदमै कन्ट्रोल गर्न सक्नुपर्ने रहेछ क्या, सिक्नुपर्ने रहेछ कन्ट्रोल गर्न, हम्बल हुने होइन, हम्बल भएर काम अगाडि बढ्ने होइन।
कन्ट्रोल गर्नुपर्ने हो।
अब कहिलेकाहीँ त्यो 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 दौरानमा दुई चारजना मान्छेलाई नराम्रो पनि भनिदिन्छ कि, किनकि ऊ आफू सुपिरियर फिल भएर आउँछ, त्यो ए यो मलाई यो मलाई भन्ने कुरा भइदिन्छ।
हो नि।
त्यो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने रहेछ क्या।
त्यही भएर पनि टिमहरू अलिकति छुट्टिने, त्यही भएर पनि अलिकति कोही मान्छे हामीसँग काम गरिरहेको मान्छे पर हुने हुँदो रहेछ क्या।
हो त।
हो नि,
मैले पनि फिल गरेको कुरा, मैले 21 वर्षदेखि नै अफिस चलाएको कि, अनि अहिले त हामी 20 एजमै छौँ नि त। अनि एउटा 20को अब इन्डतिर 3-4 वर्ष होला, अब 2-3 वर्ष होला, त्यो भएपछि यो 25 कटेपछि अर्कै म्याच्योर्ड हुँदो रहेछ है। त्यो एजले पनि फरक पार्दो रहेछ क्या दाइ।
मेन्टालिटी चेन्ज हुँदै जान्छ। हो।
तपाईँले भन्नुभयो नि है, केही सिकेकै हुँदैन त्यति गरेर।
हो त।
अनि त्यो आफूभन्दा ठुलो एजलाई काम गराइन्थ्यो, अनि त्यो काम गराउँदाखेरि त्यो ब्यालेन्स हुन्थ्यो क्या, अलिक दिन ब्यालेन्स हुन्थ्यो, 2-3 महिना ब्यालेन्स हुन्थ्यो, बिग्रिने क्या काहीँ न काहीँ, किनभने आफूसँग त्यो म्याच्योर्डनेसको हुँदैन रहेछ क्या।
ओके। ओके,
हो।
अनि त्यो उमेरमा फेरि कस्तो पनि हुँदो रहेछ मैले बुझेको, कसैको सुन्दैन दाइ, जति सुनायो त्यही भएर हाम्रो बिग्रिने हो क्या।
एक्सपिरियन्स नभएपछि त्यही होइन, त्यही भएर मैले त्यही भन्नुभयो मैले त्यस्तो त्यो त्यो आउँदो रहेछ क्या, हुँदो रहेछ क्या। अब हामीलाई पनि त्यो टाइममा थियो होला नि त, हामीलाई बाहिरबाट इभेन्ट आउँथ्यो, इभेन्टको लागि जस्तो अस्ट्रेलिया, जापान, लन्डन होइन, दुबई, कतार, सबैबाट हामीलाई अफरको लागि, इभेन्टको लागि अफर आयो नि त। त्यो बेला कस्तो भन्दा त्यो बेला यो सबै इभेन्टवालाहरूले चाहिँ तपाईँहरूको टिम ठुलो छ, त्यसमा चाहिँ हामी अफोर्ड गर्न सक्दैनौँ, तपाईँहरूले एउटा कुरामा चाहिँ कम्प्रोमाइज गरिदिनु, या त तपाईँहरूले पेमेन्टमा कम गरिदिनु, या त तपाईँहरूको टिम सानो गर्नु, त्यस्तो कुरा हुन्थ्यो एउटा। किनकि हामीलाई गाह्रो भयो त्यत्रो 9-10 जनालाई आउने जाने बस्ने खाने, अनि त्यो
हो नि, एज अ अर्गनाइजर सोच्दा पनि गाह्रो छ
अर्गनाइजर
अर्गनाइजर त्यसरी भन्थ्यो हामीलाई, हामीले चाहिँ किन हुँदैन यस्तो, हुँदैन, हुँदै हुँदैन, चाहियो भने चाहियो, यो नि यति हुँदैन, टिम सानो पनि हुँदैन, पैसा पनि कम हुँदैन, त्यो पनि चाहियो, त्यस्तो त्यो भयो नि, त्यस्तो भयो नि त, अब भयो नि
त्यतिखेर। त्यो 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 हुन्छ, त्यो हुन्छ
अलि अड्ड्यो हामी धेरै,
त्यस्तो त्यस्तो चाहिँ त्यस्तो कुरा सिक्नुपर्ने रहेछ क्या, सिक्नुपर्ने कसरी त्यो हुन्छ नि त्यो
त्यो टाइम।
ब्यालेन्स मेन्टेन सबै कुरालाई।
ठाउँ अनुसार चाहिँ त्यो ठाउँको परिवेश अनुसार चाहिँ आफू चल्न सिक्नुपर्ने रहेछ क्या। त्यो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा यो चाहिँ। अहिले पनि अहिले के चलिरहेछ, के हुँदैछ होइन, के छ मार्केट सिचुएसन, के चलिरहेछ, के टेक्नोलोजीसँग चाहिँ हामीले कोपअप गर्नुपर्ने रहेछ, त्यो कुरा चाहिँ एनालाइज गरेर बुझेर त्योसँग चल्नु चाहिँ सक्नुपर्ने रहेछ क्या।
हो, त्यो चाहिँ ट्रु हो।
त्यो चाहिँ हामीले त्यो बेलादेखि चाहिँ सिकायो भए एकदम राम्रो हुन्थ्यो होला त्यो कुरा।
त्यो एज अ एभ्री वान के म पनि भन्छु कि मैले भने नि है, जसरी प्रब्लम त्यो सुनिँदैन क्या त्यो टाइम।
हो।
अनि त्यो टाइम नसुनेपछि अहिले चाहिँ रिग्रेट फिल हुन्छ कि मैले सुन्नु पर्थ्यो। अनि त्यो ए हो त फलानाले भन्छ भन्ने जस्तो हुँदो रहेछ कि त्यो 20देखि 25को एजमा कि त्यो खै अब कतिलाई छिटै हुन्छ, म्याच्योर्ड हुन्छ होइन, अनि कतिलाई त्यो टाइममा एकदम हेल्प गर्न एकदम गरिरहेको छ भने कन्ट्रोल हुँदैन कि कति कुराहरू।
हो नि,
त्यो एजले पनि म्याटर गर्छ भन्छु नि म, मलाई चाहिँ लाग्छ त्यो आफूले आफूलाई एउटा कन्ट्रोल गरेर राख्न, आफूले आफूलाई बस्न सकियो भने चाहिँ त्यो चाहिँ खतरा हो क्या फेरि।
मेन कन्ट्रोल गर्ने टाइम नै त्यही हो।
त्यो हो नि, आफू अलिकति एक स्टेप ब्याक बसेर चाहिँ त्यो हेर्नु सक्नुपर्ने रहेछ क्या, के चलिरहेछ भनेर।
अगाडि अगाडि नै बढेर ह्याउ ह्याउ गर्ने चाहिँ अलिकति त्यसले चाहिँ अलिक अब अहिले त ठिक होला, पछि त एकदम नराम्रो इफेक्ट हुन्छ नि त्यसले।
अहिले त राम्रै होला होइन, जस्तै अब पछिलाई भएको हुन्छ, हामीले भएको भएर भोगेर बोलिरहेको छौँ क्या हामी टिनेजर।
त्यही त। त्यही त, म चाहिँ इच एन्ड एभ्री ठाउँमा गर्दाखेरि यो कुरा त भन्छु नै, किनकि यो त एकदमै इम्पोर्टेन्ट कुरा, किन हामीलाई यो कुरा सिकाउने मान्छे कोही भइदिएन क्या।
हो,
यस,
त्यही भएर चाहिँ म चाहिँ भन्छु, किनकि आउनेहरूले चाहिँ सिकोस्, गरोस्, इम्प्लिमेन्ट गरोस् भनेर चाहिँ म चाहिँ भन्छु नै।
सिकोस्, हो,
अब कतिले चाहिँ मलाई यो भन्नुपर्ने जरुरी छ र किन भनिरहनु पऱ्यो र भन्छ, होइन, आउने मान्छेले सिक्नुपर्छ, हामीले भन्नुपर्छ, हामीले जे दुःख गरेको थियो, जे हामीले भोगेको थियो त्यो त भन्नु पऱ्यो भनेर म भन्छु नै क्या।
भन्नुपर्छ, हो नि, भन्नुपर्छ। त्यो त हाम्रो एक्सपिरियन्स हो नि, हामीले फेस गरेको कुरा हो नि त। त्यो त हजारचोटि भन्दा नि केही फरक पर्दैन जस्तो लाग्छ।
यो चाहिँ यो पढेर पढेर पनि सिक्ने कुरा होइन कि, यो त एक्सपिरियन्सले सिकाउने कुरा हो यो चाहिँ।
त्यो पढेर सिक्नुपर्ने, पढेर क्या हामीलाई परिरहेको छ नि त, जुन हामीले भोगेकै कुरा बोलिरहेको हो नि त।
यो पढेर होइन, यो परेर सिक्ने कुरा। हो नि।
त्यस्तै
अनि मैले पहिला पहिला डान्स त जुन हाम्रो सोसाइटीमा त यो लेभलको थिएन नि त, जुन अहिले जति सक्दो टिकटक बनाउने यो गर्ने होइन, अथवा हरेक आफ्नो प्यारेन्ट्सले स्कुलमा डान्स क्लास अथवा भएन भने स्कुल सकिसकेपछि पनि डान्स क्लास हालिदिने यो छ नि अहिले त।
अहिले त हो नि।
यो तरिकाले पनि हाम्रो बिजनेस अनुसारले हेर्दाखेरि त एउटा ग्रोथ पनि छ र प्लस त्यो टाइममा त थिएन नि त,
थिएन थिएन, त्यो बेला त त्यस्तो मार्केट पनि थिएन, त्यो सोसियल मिडिया पनि त्यस्तो थिएन, युट्युब पनि त्यति साह्रो बुम
अहिले त
कहाँ थिँदै थिएन नि त्यो।
भएको थिएन। अनि पछि प्यारेन्ट्सले पनि
प्लेटफर्मै धेरै छ क्या अहिले त, तपाईँको प्लेटफर्मै धेरै छ, केमा हाल्नुहुन्छ तपाईँ, छानी छानी छ अहिले त।
है यस्तो हुन्छ कि अब content creator as a content creator जसलाई पनि के हुँदो रहेछ नि, युट्युबमा एउटा बनाउनुपर्छ, टिकटकमा एउटा बनाउनुपर्छ, अनि इन्स्टाग्राममा एउटा
एउटा
इन्स्टाग्राममा
बनाउनुपर्छ, अझै हुँदा हुँदा फेसबुकमा पनि एउटा चाहिन्छ कि एज अ मार्केटको लागि पनि क्या, आफ्नो
फेसबुकमा हो।
अनि
बिजनेसको लागि, आफ्नो सस्टेनको लागि होइन।
तर म चाहिँ के भन्छ, यो सोसियल मिडिया चाहिँ इफ तपाईँलाई ग्रो गर्नु मन छ भने चाहिँ होइन, यो सोसियल मिडिया चाहिँ इफ तपाईँलाई ग्रो गर्नु मन छ, एकदम राम्रो प्लेटफर्म हो अहिले चाहिँ है।
के छैन बवाल।
एकदम तपाईँको फ्रीको प्रमोसन गरिदिन्छ क्या तपाईँलाई, स्मल बिजनेस होस् ठुलो बिजनेस होस् होइन, मान्छेको अगाडि पुऱ्याइदिन्छ क्या। त्यही भएर
टिकटकले गरेर कतिवटा सोसाइटी अगाडि बढिरहेको छ कि बिजनेसको। एज अ बिजनेस मैले हेर्दाखेरि मैले रिसर्चमा चाहिँ म के भन्छु भने पहिला बिजनेस दह्रो चलिरहेको थियो अरे क्या नेपालमा फिजिकल्ली, असन न्यु रोड होइन।
हो, ए ओके ओके,
अब अहिलेको टाइममा जानु तपाईँ त्यहाँ मान्छे पहिलाको भन्दा घटेको छ। किन भन्दा त तपाईँ जानुहुन्छ जानुहुन्न नि त, टक्क अनलाइन हेर्नुहुन्छ लिनुहुन्छ नि त।
अनलाइन
अनि यो मार्केट पनि कस्तो आइदिइसक्यो भने अनलाइन आइसक्यो क्या।
अनलाइन हो,
अनि तपाईँ एउटासँग ट्रस्ट गर्नु भने भोलिको दिन त्यहीसँग जानुहुन्छ कि।
त्यहीसँग मात्रै हो नि,
एक्जाम्पल नेपाली ब्रान्ड धेरै छ क्या त्यस्तो
हो नि, हो त,
हो धेरै छ
होइन। अनि त्यो भएको कारणले अब बिजनेस चाहिँ डाउन होइन क्या, बिजनेस गर्ने तरिका फेरि आयो क्या।
ओ ठिक ठिक, यो ठिक कुरा हो यो।
हो, तरिका चाहिँ फेरि हो, यो चाहिँ मान्छु म पनि।
भनौँ न हाम्रो डान्सको पनि भनौँ, हाम्रो फोटोग्राफीको पनि भनौँ।
किनकि अब
अहिले मैले एउटा क्लाइन्ट समातेँ होइन, उसको बिहे खिचेँ, एक्जाम्पल दाईको बिहे खिचेँ, ल सपोज एक्जाम्पल है। अब दाईको बिहेमा मैले खिचेँ, तपाईँले देख्नु भएको छैन नि त, दाईलाई दिने हो नि त मैले काम।
हो नि,
तपाईँले काम देख्नलाई त सोसियल मिडिया चाहिन्छ कि,
हो, देख्नु त पऱ्यो।
हो नि,
जहाँ हाल्नलाई सोसियल मिडिया चाहिन्छ कि, त्यही भएर सोसियल मिडिया एकदम
अहिले त्यही भएर तपाईँको मलाई अब केही नयाँ कामको लागि केही मान्छे हायर गर्नु पऱ्यो नि, पहिला यसले गरेको काम चाहिँ के रहेछ त होइन, त्यो हेर्छौँ हेर्छौँ क्या मान्छेले, किनभने ट्रस्ट नै अलिकति बिल्डअप हुनु पऱ्यो नि त आफूलाई पनि होइन, यो मान्छेले ल गर्ने रहेछ है भनेर। त्यही भएर सोसियल मिडिया नै एउटा राम्रो कुरा त हो, नराम्रो पार्ट पनि छ मान्छु, तर पोजिटिभली लियो भने चाहिँ धेरै फाइदा हुन्छ सोसियल मिडियाबाट चाहिँ।
त्यो त मान्छेको नि
त्यो कसरी चलाइरहेको छ भन्नेमा म्याटर गर्दो रहेछ क्या होइन, कसरी त्यो उसले कसरी चलाइरहेको छ त्यसो हुँदैन।
वर्क
अब राम्रो मान्छेले राम्रै गरिरहेको छ, राम्रै इन्कम गरेर होइन, ठुलो इन्फ्लुएन्सर बनेर भएको इक्जाम्पल पनि छ।
छ नि। अब आज रुकुमै कोटा गीत चल्नलाई पनि टिकटक र इन्स्टाग्राम त हो नि, फेसबुक त हो नि, अरू ठाउँै होइन नि।
हो, त्यो त हो, त्यो त हो, त्यो
त्यो
हो नि,
त
सानो रिल्सहरू मान्छेलाई त गीत पुरै शब्द गाऊ भन्नु नि कसैलाई आउँदैन हो कि भन्नु न।
स्टेप चल्यो भने फेरि स्टेप
स्टेप फेरि
स्टेप चाहिँ फेरि
स्टेप फेरि यस्तै यति धेरै भाइरल भइदिन्छ कि अब के भन्छ, रुकुम मैगड भन्ने बित्तिकै यति त गरिदिन्छ क्या,
मेरै फोन
जसले नि यति चाहिँ गरिदिन्छ।
यति यति जसले पनि गरेर आउँछ त्यस।
यो होइन, जे होस् त्यतिले एउटा मजा छुट्याउँछ। जे भयो भने मार्केटिङ हुनुपर्छ, त्यही कुरा हो।
हो,
अनि अब जस्तै अब हाम्रो ट्यालेन्टको कुरा गर्नु पऱ्यो, हाम्रो डान्सको कुरा गर्नु पऱ्यो भन्दाखेरि अब कति कति डान्सर्सहरू चाहिँ यो सोसियल मिडियाको चिजहरूबाट चाहिँ अलिक टाढा बस्छ क्या। जस्तै मेरो इक्जाम्पल लिनु पऱ्यो भने चाहिँ म चाहिँ पहिला यो सोसियल मिडियामा डान्सलाई त्यति सिरियसली लिन्थेन क्या मैले, मतलब प्रमोसन यस्तो राम्रो प्रमोसन हुन्छ गर्छ र हुन्छ र भन्नेमा बिलिभ गर्थेँ मैले। त्यहाँको 30-40 सेकेन्ड नाचेर त्यो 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 आर्टलाई जस्टिफाई हुँदैन भन्ने मैले त्यसो सोच्थेँ कि मैले चाहिँ सोसियल मिडिया स्पेसली टिकटकलाई चाहिँ मैले त्यति सिरियसली लिँदै लिएन क्या, किन मैले चाहिँ सोच्थेँ 30-40 सेकेन्ड खासै फरक पर्दैन, त्यसले जस्टिफाई गर्दैन, मजा पनि आउँदैन, किन हामी त स्टेज पर्फर्मर हो नि त, हामी स्टेज पुरा लगभग 2.5, 3, 4 मिनट नाच्ने हाम्रो बानी, मजै आउँदैन क्या हामीलाई। अनि तर पछि मैले बिस्तारै गर्न थालेँ हुँदै त्यो त्यसमा भिज्दै गएँ, त्यसले राम्रो गर्यो क्या, मतलब रिच गरिदियो, प्रमोट गरिदियो।
बाबा
अनि अहिले चाहिँ मैले के सोचिरहेको छु भन्दाखेरि जति पनि आर्टिस्टहरूले चाहिँ त्यो सोसियल मिडियाहरूलाई चाहिँ युटिलाइज गर्न चाहिँ सिक्नुपर्ने रहेछ क्या।
यस
आफ्नो हाम्रो क्राफ्ट चाहिँ यो चाहिँ हो है असली क्राफ्ट भनेर चाहिँ देखाउनु चाहिँ जरुरी रहेछ क्या।
एक्टर भइरहेछन् टिकटकबाट
त्यही त, त्यो अब सबैको आफ्नो जनर हुन्छ होइन।
कति
अब उनीहरूले चाहिँ मलाई त्यस्तो लाग्यो उनीहरूले पनि अब राम्रो राम्रो डान्सरहरूले आफ्नो क्राफ्टले जस्तो अब अहिले त जुन अन्डरग्राउन्ड भन्छ के के भन्छ तिनीहरूले पनि त्यहाँ ल्याएर त्यसमा उनीहरूले सोकेस गर्यो भने त त्यो आज नहोला भोलि नहोला एक दिन कसो नहोला त, कसो मान्छेले एक्सेप्ट नगर्ला त।
हो
इभन सबैलाई चाहिन्छ कि सोसियल मिडिया।
त्यो हिसाबले त्यसरी सोच्यो भने चाहिँ मान्छेहरूलाई चाहिँ अडियन्सहरूलाई होइन दर्शकबिनहरूलाई चाहिँ यो हो है, ट्रेन्डिङको पाटो एउटा छ, भाइरलको पाटो एउटा छ, प्रमोसनको पाटो एउटा छ, तर एउटा जुन डान्स क्राफ्ट होइन त्यो कुरा चाहिँ यो पनि हो भनेर चाहिँ हामीले बिस्तारै बिस्तारै पुस गर्दै गर्दै गयो भने फ्युचर जेनेरेसनहरूले त्यो फलो गर्छ नै क्या।
स्योर
किनकि अहिले त त्यो जे भएको छ नि अहिले त ट्रेनिङलाई फलो गरिरहेको छ, अहिले बच्चाहरूले ट्रेनिङलाई फलो गरिरहेको छ, तर हामीले हाम्रो जुन राम्रो क्राफ्ट चाहिँ त्यसरी गर्न सक्यो भने फ्युचरमा त्योलाई पनि त सिकेर आउँछ नि त। हुन त अहिले कतिजना टिकटक देखेर डान्स सिक्न आउने कति भएको छ, पेरेन्ट्सहरूले पहिला सपोर्ट नगरे पेरेन्ट्सले धरी मेरो बच्चालाई डान्स सिकाउनु पऱ्यो भनेर आइरहेको छन्, त्यो राम्रो पाटो नै हो, त्यसले त कम्युनिटी बढाइरहेको छ।
हो अहिले
तर त्यसमा चाहिँ अब अझै त्यसलाई चाहिँ भाइरलवाला कन्टेन्ट मात्रै नभएर क्या, अब त्यसमा चाहिँ राम्रो राम्रो
बढाइरहेछ,
राम्रो आफ्नो क्वालिटी कन्टेन्ट भनौँ न।
कन्टेन्टहरू, राम्रो क्वालिटीको डान्सहरूलाई पनि समावेश गरेर त्यो पनि त्यसरी चाहिँ हामीले सोचेर बढ्नुपर्ने रहेछ क्या।
त्यो चाहिँ हो ट्रुथ।
त्यो चाहिँ कतिले गर्दैन क्या, ए भनेर इग्नोर गरेर हिँड्छ, तर why not हामी त्यहाँ छिर्ने।
हामीले सोच्दाखेरि एउटा कुरा सोच्दाखेरि जुन हाम्रो टाइममा थियो नि, जुन 90s kid example दिन्छु, अरू कोही नदिउँ, 90s kid, त्यो टाइममा हामीले डान्स भन्ने कुरा त्यो गैलीखेत त्यस्तो त्यस्तो मात्रै सुने हुन्थ्यो नि त होइन।
हो हो।
प्रायः जस्तो त्यो स्कुलको पर्फर्मेन्स यो मात्रै देखेर हामीले डान्स गर्ने हामीलाई सिक्ने ठाउँ पनि थिएन भनौँ न त, कुनै ठाउँ होइन, ल हेरौँ स्टेप भनेको। अहिलेको स्कुलको बच्चाहरू मोबाइलमा राखेर होइन, त्यो बेलाको दुःख थियो नि दाइ, कस्तो थियो होला तपाईँहरू दुवैजनालाई यो कुरा?
एकदमै एकदमै। तिम्रो भन,
दुःख त टर्न। इभन मेरो कुरा गर्ने मैले पनि तपाईँको 5 वर्षदेखि डान्स गर्न थालेँ। 5 वर्षदेखि, जबदेखि म 5 वर्षको थिएँ भनौँ। त्यसपछि के हुन्थ्यो भने नेपाली डान्सदेखि सुरु गरेँ मैले पनि है। पहिला नेपाली डान्स गर्ने मेरो चाहिँ के थियो नि, बाबा आमालाई चाहिँ एकदम मनपर्ने डान्सहरू, यस्तो इन्टरटेनमेन्ट कुराहरू मनपर्ने, गाउनेदेखि लिएर रमाइलो गर्ने कुराहरू। तर उहाँहरूले चाहिँ एउटा प्लेटफर्म पाउनु भएन भनौँ न, अनि एउटा सपोर्ट मिलेन। अनि बच्चादेखि नै बाबाले चाहिँ ल डान्स गर हुन्छ यताउता भनेर डान्सको डी पनि थाहा नहुँदाखेरिदेखि यस्तो यस्तो गर्थेँ मैले।
ए यो स्टेप
हो, टाउको हल्लाउनु पर्ने हुन्छ अरे यताउता भनेर। त्यो बेलादेखि नै मलाई चाहिँ के हुन्थ्यो नि, एउटा सपोर्ट पनि मिल्यो होइन, अनि एउटा प्यारेन्ट्सले पनि एउटा बाटो देखाइदिनु भयो। यदि डान्स नगरे भए मलाई थाहा थिएन, मलाई थाहा छैन म आज कहाँ हुन्थ्यो होला भनेर होइन। त्यो बेलादेखि एउटा रुट पैदा गराइदिनु भयो। अनि प्लस त्यतिखेर चाहिँ के हुन्थ्यो भने तपाईँको नेपाली डान्स मात्रै जहाँ पनि होइन, यस्तो यो हामीले चाहिँ के अरे हिपहपलाई त के भन्थ्यो क्या एकछिन,
त्यतिखेर
मोडर्न डान्स,
मोडर्न डान्स भन्थ्यो त्यतिखेर।
मोडर्न डान्स हिपहपलाई
अब थाहा थिएन नाम, अब देख्यो अब के हो, अब नलेज भए पो त्यसको बारेमा आइडिया भए पो ल यो डान्स रहेछ भनेर भन्छ त मान्छेले होइन। त्यसरी नै तपाईँको मोडर्न डान्सहरू भन्ने, तर ए होइन हामी आफ्नै कल्चर गर्ने आफै गर्ने भन्नु, त्यसरी नै तपाईँको नेपाली डान्सहरू गऱ्यो, रिल्सहरू चक्काहरू घुमाएर डान्स गर्थ्यौँ हामीले कति
त्यो त अगाडि जान्थ्यो अनि घुमाएर फेरि
क्यासेटवाला
क्यासेटहरू हो त्यसरी
आउने क्या, त्यो पेन्सिल हाल्ने ठ्याक्क घुमाउने क्या, क्या
पेन हालेर फर्र पारेर,
हो
त्यो पेन हालेर यस्तो घुमाएर होइन,
मजा आउँथ्यो त्यसलाई।
त्यसरी डान्स गर्थ्यौँ हामीले त्यतिखेर चाहिँ। अनि प्लस
त्यो 90s किडलाई थाहा छ कि त्यो कसरी घुमाउने भन्ने।
अहिलेको जस्तो यो युट्युब स्युट्युब केही थिएन नि त्यति बेला। तपाईँलाई सिक्नु मन छ भने टिचर कहीँ गएर सिक्नुपर्ने अनि डान्स क्लासै गएर सिक्नुपर्ने।
डान्स क्लास जानु पऱ्यो।
अहिले त तपाईँको मोबाइलमा हेऱ्यो यति यति स्टेप जसले नै गरिदिन्छ अहिले त। त्यतिखेर थिएन, त्यतिखेर त्यो अप्ठ्यारो चाहिँ हुन्थ्यो प्लेटफर्म नभएर, तर त्यसमै मजा थियो कि होइन, रमाइलो त्यसमा थियो क्या।
त्यो छुट्टै रमाइलो
अब कहीँ केही छैन, तपाईँको साथीभाइहरूसँग नि भेट्नलाई पनि अहिले त फोन सोन जति छ नि त, त्यस्तो त केही पनि थिएन। ल यहाँ भेट्ने डान्स गर्ने भने चाहिँ त्यति त्यो टाइममा त्यहाँ पुग्थ्यो क्या त्यो मान्छे, कसरी भेट्थ्यो थाहा छैन क्या।
है, टाइमको पङ्क्चुअल पनि हुन्थ्यो बराबर, मलाई जस्तो लाग्छ।
अहिले फोन छ मान्छेहरूसँग होइन, अहिले मान्छेहरूसँग फोन छ तर भेट्नलाई टाइम छैन क्या, भेट्नै सकिँदैन क्या।
होइन, कहाँ चाहिँ के हुन्छ, इच एन्ड एभ्री टाइमको त डिटेल हुन्छ नि त मान्छे, तर त्यो मान्छेले भेट्न सकिँदैन क्या अहिले, त्यस्तो पुरै मिलाउनु पर्ने।
नाइस,
तर त्यति बेला चाहिँ हाम्रोमा चाहिँ अभाव थियो, तर रमाइलो थियो भनौँ त्यति बेला भने। अहिलेसम्म नि नाच्दैछु भनौँ, धेरै कुरा सिकाएको छ डान्सले, तपाईँको जिन्दगीसँग कसरी जुझ्ने, अगाडि बढ्ने, कुन सिचुएसनमा कसरी सोच्ने, तपाईँको धेरै कुराहरू हुन्छ नि त। अब आफू नर्भस भएको बेलामा कसरी कन्ट्रोल गर्ने, आफ्नो रिसलाई कसरी कन्ट्रोल गर्ने होइन, अनि अब त्यही अब एउटा डिसिप्लिन कसरी हुनुपर्छ एउटा मान्छेमा भन्ने कुरा सबै कुरा डान्सले सिकाएको छ भनौँ न। हाम्रो बेलामा गाह्रो त थियो, तर त्यही कुराले नै आज हामीलाई यत्तिको बलियो बनायो भन्छु है म चाहिँ।
त्यो गाह्रोले पनि बलियो बनाउँछ नि त।
हो, त्यतिले नै बलियो बनायो, त्यतिले गर्दाखेरि नै आज यो ठाउँसम्म पुग्न सफल भएको छौँ भन्नु।
इजी बाटो खोज्नुभन्दा हामीले आनन्दको स्लो बाटो, आनन्दले बरु यो रफ छ बरु म ढिलो पुग्छु, आनन्दले जाउँ भन्ने नै ठिक हुन्छ जस्तो लाग्छ।
हो हो, त्यही ठिक हुन्छ, भ्याल्यु हुन्छ हो नि।
त्यो चिजको भ्याल्यु हुन्छ क्या, त्यो चिजलाई त्यो रेस्पेक्ट गर्छ नि, त्यो कुरालाई जुन दुःखले पाएको हुन्छ त्यसको भ्याल्यु गर्छ, रेस्पेक्ट गर्छ। फ्याट्टै पाएको कुरालाई ए भन्ने त्यस्तो हुँदो रहेछ क्या।
मैले अहिले के देखिरहेको छु भने एज अ सोसाइटीमा हाम्रो भाइरल हुनुपर्छ। इक्जाम्पल एउटा भाइरल शब्द छ कि, यो भाइरल शब्दले एकदम डुबाइरहेको छ कि होइन, एकदम चल्नुपर्छ, एकदम भाइरल हुनुपर्छ।
हो, मान्छेको दिमागै।
म डान्स गरेँ कि मान्छेले किन एउटा टिकटकमा भिडियो हाल्छ भने म भाइरल हुनुपर्छ, तर म कन्टिन्युटी दिन्छु, म गर्छु भन्ने चाहिँ कमै देखेको छु कि मैले।
त्यो चाहिँ माइन्ड छैन हो, त्यो चाहिँ अलिकति माइनस पोइन्ट भइदियो त्यो चाहिँ। अब कस्तो हुन्छ नि, सबै भिडियो भाइरल हुँदैन, एउटा भिडियो भाइरल भइदिन्छ, अर्को भिडियो भाइरल भइदिएन भने त के गर्ने?
गाह्रो चाहिँ
कोही कोही त ल मेरो अर्को भिडियो किन गएन भने नराम्रो सोच्नु थाल्ला, नेगेटिभ इम्प्याक्ट पर्न सक्ला।
फेरि टिकटकको अल्गोरिदमै त्यही छ है, फेरि त्यो कसैले बुझाएको छैन है।
त्यो
फेरि टिकटकको अल्गोरिदम के छ भने नि दाइ, मैले रोकिहालेँ तपाईँलाई, कस्तो छ भने इन्ट्रेस्ट लाउनुलाई एकचोटि एउटा भिडियो हालिदियो, हामीले सुरु गर्नु, तपाईँ एउटा फर्स्ट भिडियो हाल्नु त्यस्तो हाल्नु, सेकेन्ड भिडियो हाल्नु तपाईँको भ्यू जान्छ कि, अनि थर्ड भिडियोबाट फेरि कम हुन्छ कि।
गाउँ पनि
कमाउँदै
टिकटकले चाहिँ के गर्छ भने यसले भिडियो बनाओस् भनेर भ्युज दिँदो रहेछ कि, अनि त्यो अल्गोरिदमै यस्तो
हो नि।
हो
राम्रो अल्गोरिदम अझै बुझ्न सकिएको छैन टिकटकको अल्गोरिदम।
नि, तपाईँको माइन्डलाई नै त्यो गराइदिन्छ, कतिखेर हेरिसकेर हुन्छु थाहै हुँदैन भनेको, खै के हो त्यो चाहिँ। मलाई म दुई तिनचोटि त्यस्तो भएको छ कि तपाईँको
अनि टाइम कस्तो खान्छ हेर्नु न टिकटकले, एकचोटि हालोस्
म फोन गर्नलाई मेसेज गर्नलाई चलाइरहेको हुन्छ नि, एकछिनपछि रिल्स हेरेर हुन्छ क्या, मलाई अचम्म लाग्छ हुन चाहिँ।
अटोमेटिक पुगिन्छ क्या त्यो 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 बानी नै एकदम।
अँ
दाइलाई के भन्नुहुन्थ्यो रोक्यौँ नि हामीले,
त्यो चाहिँ अब भाइरलकोतिर भाइरल भएको राम्रै हो, नराम्रो त भन्ने होइन होइन। नाम कोही कोहीलाई भाइरल भएर काम पाउला के होला, राम्रो होला, तर त्यसलाई राम्रो वेमा चाहिँ युटिलाइज गर्नु पऱ्यो, त्यसकै पछाडि लाग्नु भएन।
राम्रो
अब त्यसलाई युटिलाइज गर्ने, राम्रो हुने, आफ्नो क्राफ्टमा ध्यान दिने होइन, अब त्यसलाई कन्टिन्यू दिइरहने, सपोर्ट गर्ने, सबैसँग कोलाबोरेटिभ वातावरणमा काम गर्ने। ल म भइरहेको छ नि अरू कोही ब्रान्डहरू या अरू कोही मान्छेले गरौँ भन्दाखेरि अलिकति ल के कसो भनेर सरसल्लाह गरेर गर्ने, त्यसो सेयरिङहरू त्यस्तो कुराहरू गऱ्यो भने चाहिँ त्यसरी बिस्तारै बढ्यो भने चाहिँ हो, न त भाइरलै बन्छु भन्यो भने चाहिँ दिमाग सड्किन्छ भने दिमाग खराब हुन्छ।
बिस्तारै त्यो त्यही हो क्या। मैले एउटा के देखेँ, एउटा किराना पसलको इक्जाम्पल दिएँ कि, किराना पसलको अङ्कलले त्यो 20औँ वर्षदेखि चलाइरहनु भएको छ, उहाँको त्यो काम हो, इम्पोर्टेन्ट दिनुहुन्छ, आउनुहुन्छ, बिहान खोल्नुहुन्छ, बेलुका गर्नु, कहिले बिजनेस हुन्छ कहिले हुँदैन होइन, तर उहाँले त्यो कन्टिन्युटी सेल्स हुन्छ भनेर मात्रै गर्नुहुन्न कि, उहाँले आफूलाई टाइम दिन पनि गर्नुहुन्छ कि।
हो नि,
एज अ टिकटकमा कतिजनाले टिकटक बनाएरै म टिकटकर हो, एज अ म सोसल मिडिया इन्फ्लुएन्सर हो भनेर सोद्धाखेरि त्यो हुँदाखेरि चाहिँ जो स्टार्टअपलाई चाहिँ नि एज अ डान्सर होस् एज जे होस् जे गर्छु भने कन्टिन्युटी हुँदैन भने चाहिँ ब्रेक हुन्छ कि।
त्यो त हो नि एकदमै।
हो। जुन कुरा नि कन्टिन्युटी भएन भने त्यो कुरा ल्याक हुँदै जान्छ क्या।
अब हाम्रै अब कहिले डान्स क्लासमा आउँछ, पेरेन्ट्सहरू आउँछ, मेरो बच्चालाई एक महिनामा डान्स गर्न सिकाइदिनु पऱ्यो भन्छ। अब त्यो बसेको कुरा डान्स त जिन्दगीभर सिकि नसक्ने कुरा हो नि होइन।
म यहाँ सकेकै छैन, मेन कुरा यहाँ प्रब्लम
अब जस्तै हामी एक ठाउँमा पुग्यो, एउटा लेभलमा पुग्यो भने हामीले फेरि अरू कुरा सिक्नुपर्ने हुन्छ क्या। फेरि त्यो ठाउँमा गएपछि फेरि अर्को नयाँ के आउँछ, त्यो त नेभर एन्डिङ जर्नी हो।
हो नि,
अब पेरेन्ट्सहरूलाई त्यो सम्झाउनु गाह्रो छ कि फेरि।
यस, जे कुरा पनि त्यही हो क्या त, इभन क्यामेराकै कुरा होस्, इभन त्यो अडियो आउँछ नि अडियोकै कुरा होस्, दिनदिनै माथि पुग्दो रहेछ कि टेक्नोलोजी हो नि त।
त्यही त हो नि, हो नि, हो नि, नयाँ आउँछ के हुन्छ।
जस्तो तपाईँको आज
अब क्यामेराको आइम्याक्स आइसक्यो, भोलि अर्को के नयाँ टेक्नोलोजी अभियसली आउँछ होइन।
कहाँ आइसक्यो मिरर, पहिला हामी त्यो उ यस्तो क्यामेराबाट सुरु गरेको मान्छे होइन, रिल हालेर खापा हालेर गरेको मान्छे, अहिले कहाँ डिजिटल आयो, त्यहाँपछि एनालग आयो, अहिले मिररलेस,
त्यही त रिल हालेर रिल खप्पा हालेर
अहिले त पुरै।
मेरो
त्योभन्दा पनि माथि पुगिसक्यो अब।
अब आइम्याक्स आइसक्यो होइन,
अब निस्किन्छ मजाले झन्।
आइम्याक्स
स्क्रिनै अब 18K resolution भएको स्क्रिन आइसक्यो। जस्तै त्यो के अरे त्यो स्पेयर भन्ने छ नि डल्लो, त्यहाँभित्र त्यो 18K को स्क्रिन यत्रो हालेर हालेर बनाउँछ होइन।
आइसक्यो ऊ डल्लोवाला।
त्यो इन्स्टाग्राममा भिडियो आउँछ क्या, यहाँ यसरी हेर्नु, यताको सिन यता यसरी हेर्नुपर्छ, यताको सिन यसरी हेर्नु, त्यस्तो त्यस्तो आइसक्यो भन्छ त त्यो।
त्यो एउटा हलै छ नि पुरै त्यो वाला क्या, त्यो
त्यो त पुरै क्या
त्यो त अब
डल्लोवाला हल क्या, क्या दामी आएको थियो अस्ति मैले पुरै क्या यस्तो गरेर हेर्नु भने 18K अरे क्या त्यो।
डल्लो त्यसलाई नाम त्यो त 18K अरे कि त्यो चाहिँ 18K अरे, 18K अरे त्यो।
मैले दाइले एकछिन भन्दै थियो नि, म एकछिन रिकल गरेर आएको थिएँ कि कहाँ पुग्यो भने ठ्याक्कै याद आयो क्या
18K हो।
अनि त्यो अमेरिकामा अब त्यसरी त बढिरहन्छ नि त भन्छ, त्यो नयाँ आएपछि सिक्नु परिहाल्यो, नेभर एन्डिङ जर्नी।
त्यो।
अनि त्यो पेरेन्ट्सहरूले भन्छ यो सिक्नु पऱ्यो, यो भन्दा हामीले भन्दा टाइम लाग्छ, यो भन्दाखेरि अब कोही ए हो भन्ने त्यो सम्झाउनै गाह्रो क्या कोही कोही पेरेन्ट्सहरूलाई त अलिक गाह्रै छ।
गाह्रो छ त्यो।
तर त्यो कन्टिन्युटी हुनु पऱ्यो, कन्टिन्युटी चाहिँ दिइराख्नु पऱ्यो भने त्यो कुरा चाहिँ बुझ्दैन क्या। त्यही कुरा चाहिँ त्यो यथले पनि जस्तै यङहरूले युथले पनि बुझ्दैन, कोही कोही पेरेन्ट्सले पनि बुझ्दैन, कन्टिन्युटी दिनु गाह्रो छ है, त्यो चाहिँ दिनुपर्छ है भन्ने कुरा चाहिँ।
जुन कामको नि त्यही हो, एकचोटि कमाइ हुन्छ फेरि झारिदिन्छ, अनि फेरि माथि पुग्दाखेरि फेरि गाह्रो हुन्छ।
त्यो त त्यो त
हो नि।
त्यो त्यो त्यही अब जस्तै इक्जाम्पल सूर्य उदाउँछ अस्ताउँछ, उदाउँछ अस्ताउँछ, त्यो सबै मान्छे त्यही हुन्छ। जस्तो अब जस्तै हाम्रो पनि वाइल्ड एक टाइममा केही पनि थिएन, अलि स्ट्रगल गऱ्यो, अलिअलि भयो, फेरि स्ट्रगल दुःख गऱ्यो, एउटा सोमा गयो, हाई पायो, माथि चढ्यो, फेरि तल झऱ्यो, फेरि माथि आयो, त्यो भइ चलिरहन्छ क्या। अब कसरी ग्रुप को अहिले केही राम्रो त्यो अलिक डाउन छ भन्दैमा हामी हरेस खाने कुरा होइन कि, किनकि भोलि गएर उठ्छ क्या, अभियसली उठ्छ।
त्यो त लाइफको हुने हो।
तर काम चाहिँ त्यो भनेर त्यो कन्टिन्युटी कन्सिस्टेन्सी चाहिँ छोड्नु भएन, त्यो हुन्छ हुन्छ क्या होइन।
एक न एक दिन राम्रो हुन्छ।
अब जस्तो कति अब शाहरुख खानको मुभी कति फ्लप छ, पुत्ला जलाइन्छ
कस्तो अब एक्जाम्पल अहिले कहीँ नजाउँ क्या, विजय दाई, विजय बराल यत्रो मुभी खेल्नुभयो, कति मुभी खेल्नुभयो, मान्छेले उहाँलाई चिन्ने भनेको अब पूर्णबहादुरको सारङ्गीबाट है।
त्यही त।
हो,
सारङ्गी भन्दा
अहिले चाहिँ नभए पहिला चिन्ने थियो कबड्डीको
त्यही भएर हो।
हो हो
हाम्रो दयाङ राईको साथी भनेर
साथी साइड।
साथी भनेर
चिनिन्थ्यो होइन। अब उहाँले कतिवटा मुभी त उहाँको देखेको पनि जहाँ पनि देखिन्थ्यो नि त,
हो।
हो नि हो नि हो नि।
तर उहाँले छोड्नु भएन नि त आफ्नो काम। त्यो खतरा मान्छे लाग्छ मलाई विजय दाई। म बस्न लागेको छु छिटो पोडकास्टमा दाइसँग, एकदम मजा आउँछ कि दाइले यो मुभी आउने बेलामा बस्नुपर्छ है।
ए ओके
फेरि दाइको सेड्युल यस्तो टाइट छ कि एक वर्षको सेड्युल टाइट छ कि।
ए ओके ओके, राम्रो राम्रो।
सही हो, सही हो।
त्यो त म अस्ति
अनि म दाइलाई एउटा कुरा सोध्छु कि कसरी टाइम मिलाउँछ दाइ सबैतिर जानु भन्छु कि
ए ओके।
है। त्यो लास्ट रमाइलो लाग्छ। के भन्दै हुन्थ्यो नि दाइ,
अहिले त्यो मुभीको टिकटै नपाएको सिनारियो देखेर म एकदमै छक्क पनि परेँ, खुसी पनि लाग्यो, किनकि
खुसी पनि छु।
त्यही हो।
मान्छेले त्यो इन्ट्रेस्टमा हेर्ने गइरहेको छ नि त, टिकट काटेर त बुक गरिरहेको छ भने त्यो नेपाली मुभी इन्डस्ट्रीको लागि त एकदम राम्रो कुरा हो।
यस्तो अब यस्तो पनि भयो, छैटको बिदा पछि यो 3 दिनको ग्याप भयो नि तिहार पछिको कुराहरू। यो शुक्रबार, शनिबार, आइतबार यो दिन त अझै सोधिनु पर्थ्यो कि, अझै सोधिनु पर्थ्यो,
आइतबार मेन टाइम हो, सबसे मेन टाइम
अलि गर्नु
किन हामी पनि गइन्थ्यो टाइम भ्याउँथ्यो कि। अब हिजोसम्म आज सन्डे होइन, सन्डे आजसम्म पब्लिक होलिडे छ
सन्डे
हो
हो नि।
एक्जाम्पल दिँदा होइन।
हो त हो हो
अब भोलिदेखि पब्लिक होलिडे छैन, अफिस छ, तर अफिस छोड्न त मिलेन नि त।
अफिस मिल्दैन।
मिलेन मिलेन
तर आजसम्म चाहिँ बरु अरू सो बढाइदिएको भए अझै मजा आउँथ्यो भन्ने कुरा हो क्या मेरो चाहिँ।
त्यही त
अब भोलिदेखि हेर्न जाउँ भने बेलुका राति खोज्यो भ्याउँदैन, घरमा मम्मी ड्याडीलाई लिएर जानु पऱ्यो, अब खाना खानु पऱ्यो टाइममा, दबाई खानुपर्ने हुन्छ,
आहा, भ्याउँदै भ्याउँदैन।
त्यही त।
बिहान जाउँ भने अफिस आउने टाइम हुन्छ,
अफिस सुरु भएपछि त अब त्यो पोसिबलै छैन नि।
पोसिबल होइन। त्यो राइट टाइममा राइट भयो कि
पोसिबलै छैन।
हो नि।
हो।
त्यो मुभी चाहिँ एउटा त्यो पनि हो।
मलाई अस्ति मैले सुनेको रेकर्ड ब्रेकिङ बुकिङ भएको भनेर सुने मैले।
1 विकमा 8 करोड 25 ऊ भएको थियो
त्यही त एकदम एकदम
एक दिनमा 280 सो थियो अरे हौ।
त्यही त रेकर्ड ब्रेकिङ बुकिङ भएको भनेर मैले सुनेको, राम्रो।
हाइएस्ट अरे क्या अहिलेसम्मको।
त्यो खतरा लागिरह, बाबा लागिरह।
त्यस्तो फेरि सँगसँगै मुभीहरू पनि आइरहेको छ क्या, क्या खुसीको कुरा लागिरहेको छ।
त्यही त बलिउडको त्यस्तो ठुल्ठुलो मुभी चलिरहेको बेला नि त्यस्तो भएर त एकदम राम्रो कुरा।
हो नि।
सिङ्गम अगेन्स होइन, अब त्यस्तो भुलभुलैया, त्यो माथि पनि 3हरू आएको, त्यो हेर्न त जाने धेरै छ नि
भुलभुलैया
तर सबैले नेपाली मुभीलाई नै सपोर्ट गरिरहेको छ, त्यो चाहिँ
दा। त्यही
सपोर्ट त्यो
धेरै राम्रो, धेरै राम्रो त्यो चाहिँ।
भएर मेरो पनि धेरै डिरेक्टरहरूले हेर्नुहुन्छ होइन, राम्रो राम्रो मुभी बनाउनु, हेर्न आउँछौँ हामी सपोर्ट गर्छौँ होइन। तर अहिले मलाई एकदम खुसी लागिरहेको छ। जस्ट इक्जाम्पल नेपाली भ्युवर्समा, भ्युवर्स कि फुटबल हेर्ने भ्युवर्स,
यस,
हो त्यही
रिसेन्टली कि वुमन फुटबल भएको थियो नि,
हो नि, हो नि।
साफमा के अरे यस्तो सपोर्टहरू
उनीहरूले एकदम खतरा थियो योपालि त, एकदम खतरा। त्यहाँमाथि सपोर्ट पनि त्यस्तै पाएको। अनि प्लस नेपालीहरूले नि तपाईँको अहिलेसम्म मैले यस्तो धेरै के क्रेज चाहिँ सुनेको थिइनँ है फुटबलमा।
साँच्ची हो।
वुमनको स्पेसली, फुटबलकोमा त अहिले
फुटबलमा थियो क्रेज त
वुमनमा
वुमनकोमा थिएन, वुमनकोमा थिएन
थियो, जस्तै त्यो एकचोटि विमल घरती मगरले गोल हान्दाखेरिको त्यो क्रेज थियो नि, त्यो
गोल हान्ने त्यो बेला।
ओ यही हो, यही हो, यही हो नि।
पछिको क्रेज हो कि साम्बाको यो अहिलेको क्रेज क्या, त्यो पछिको क्रेज हो क्या।
हो नि,
मैले यस्तो हेर्दाखेरि होइन यस्तो मजा आउँछ। अनि नेपाली भ्युवर्स अब फिल्ममा पनि त्यस्तै हलमा गइरहेछन्। वान टु वान ब्याक मुभी हेरौँ न हामी, जस्तै छक्का पन्जा हेरौँ, त्यहाँपछि अर्को हेरौँ, बाह्र गाउँ हेरौँ, त्यसपछि सानो संसारहरूमा पनि सानो
बाह्र गाउँ। सानो सानो संसार मुभी चाहिँ एकदम राम्रो थियो, तर मैले हेर्न पाएन त्यो बेला।
हेर्नुभयो, मैले हेरेँ नि, सिद्धार्थ दाईको फर्स्ट डेको थियो।
तर मेरो मेरो र मुभी चाहिँ एकदमै राम्रो छ अरे भनेको सुने मैले।
अनि म चाहिँ यो मुभीलाई एकचोटि रिभ्यू चाहिँ दिन्छु, एज अ मिडल क्लास फ्यामिलीको थियो, एकदमै राम्रो थियो दाइ। कस्तो थियो भने स्टोरीमा चाहिँ हामी मिडल क्लासमा जे गाह्रो हुन्छ नि त्यो कुरा थियो, अनि प्ले हुन्छ नि आर्ट मुभी के, वान टेक टाइपको लिन खोज्ने होइन, त्यो टाइपको थियो।
ओके ओके, ए ओके ओके। मैले
अनि इन्ट्रेस्टिङ थियो। सिद्धार्थ दाईले चाहिँ उहाँले पहिला हामीसँगै यस्तै सानोतिनो काम गर्थ्यौँ होइन, प्रमोसन उहाँले पढ्नु पनि भएको फिल्म, अनि उहाँले जुन यो मुभी बनाउनु भयो नि दामी बनाउनु भएको छ।
मैले एकदम सबैको मुखबाट तारिफ सुनेँ मैले, तर मैले जाँदा बेलासम्म त्यो मुभी नै निस्किसकेको थियो क्या।
अहिले पनि एउटा एउटा सो छ। म त कस्तो गाह्रो भयो, मम्मी ड्याडीलाई लिएर चाहिँ गएको,
कहाँ म खोज्छु, त्यसो छ भने स्योर जान्छु, किनकि मैले धेरैको जो जसले हेऱ्यो उहाँहरूको मुखबाट एकदम राम्रो तारिफ सुनेको छु कि सानो सानो।
क्रेडै गरेको थिएँ कि रेटिङै दिँदाखेरि त्यो भ्युवर्सहरूले रेटिङ दिएको थियो कि अब कोही हुन्छ रहेछ कि नेपालको एकदम फ्यान के, फुल मुभी हलमा जे लाग्यो हेर्न जाने कि,
ओके।
हुन्छ नि।
अनि निराश पनि भएर आएर मुख छाडेको पनि देखाएको छु क्या बाहिर। अनि अहिले चाहिँ नेपाली मुभीले अलिक फर्स्ट आएको भएर एकदमै खुसी लागिरहेको छ कि।
एकदम राम्रो, एकदमै हो नि। अब त्यो हिसाब कस्तो भएपछि नि, इन्डियाले चाहिँ कस्तो पहिलादेखि कस्तो गर्छ भन्दाखेरि उनीहरूले चाहिँ 5 करोडको फिल्म बनायो भने उनीहरूकोले 10 करोड बिजनेस गर्यो भने नेक्स्ट टाइम उनीहरूले 6 करोड 7 करोडको फिल्म बनाउँछ क्या। उनीहरूले त्यसरी बढाउँदै जान्छ क्या, अब फेरि 10 करोड बनाउँछ, त्यसरी त्यसरी उनीहरूले बढाउँदै बढाउँदै अहिले 300 करोडसम्म पुग्यो नि त।
राइट।
अब नेपालीले पनि त्यो गर्नु पऱ्यो क्या।
त्यो चाहिँ त्यो गर्नु पऱ्यो त छैन दाइ, त्यो चाहिँ छैन मैले देखेँ।
अब कस्तो भन्दाखेरि
मेन प्रडक्सन भ्याल्यु देखिँदैन नेपालीमा चाहिँ, मलाई त्यो लाग्छ है।
नेपालमा चाहिँ एउटा क्यामेरामा अहिले इम्प्रुभ भएको छ है, अब कोरियोग्राफरहरू सबैजना इम्प्रुभ हुनुभएको छ होइन, गीत चलाइदिने त भइरहेछ नि त, एक्जाम्पल अडियोमा छ राम्रो मेकिङ होइन, स्क्रिप्टमा चाहियो कि
हजुर, हो
हो नि।
यो स्क्रिप्ट बढाउनलाई चाहिँ हामी होस् आज इन्भेस्टरहरूले धेरै काम गर्नुपर्ने छ क्या।
हो,
नेपालमा नदेखेको भने मैले एउटा इन्भेस्टर त छ, तर जस्तै हाम्रो एकचोटि तपाईँलाई थाहा छ क्राइम पेट्रोल आएको थियो नि नेपाली क्राइम, थाहा छ, याद छ?
नेपाली।
हो
त्यस्तोले बढाउँछ नि, सिद्धार्थ दाइले गर्नुभएको थियो कि जुन सानो संसार बनाउने मुभी, त्यस्तोले बढाउँछ नि त, स्क्रिप्ट बढाउँछ क्या,
हो
हो नि।
किन क्रिएट गरिरहनुपर्छ क्या। सिआइडीले पनि बढाएको हो नि इन्डिया इन्डस्ट्री होइन,
हो, त्यो
हो नि।
बलिउड पनि।
आम्मामामा,
16, 15-16 वर्ष चल्यो ब्याक टु ब्याक, अनि इच एन्ड एभ्री विक त त्यो सोच्नु पऱ्यो, बनाउनु पऱ्यो होइन।
त्यो त अबुई
तारक मेहताको उल्टा चस्मा।
त्यो पनि त्यो चल्यो।
हो नि, अहिलेसम्म चल्ला सर।
नेपाली मुभी चाहिँ मलाई अलिक कस्तो एउटामा चाहिँ कहाँ खट्को लाग्छ भन्दाखेरि राम्रो छ सबै फिल्महरू, स्टोरी राम्रो छ होइन। अब यसमा चाहिँ अब एक दुईवटा चाहिँ सिनेमामा गएर हेर्ने लेभलको बनाइदियो भए राम्रो, त्यो लेभलको पनि आउनु पऱ्यो मलाई चाहिँ फिल हुन्छ क्या। अब हाम्रो जुन जुन ग्राउन्डेड स्टोरीहरू छ त्यो त राम्रो छँदैछ, तर जुन एउटा सिनेमेटिक एक्सपिरियन्स हुन्छ नि एउटा, जस्तै अब मुभी इन्डियाको मुभी जस्तै आरआरआरहरू सिनेमेटिक त्यो लेभलको बनाओस् भनेर खोजे होइन, तर जस पुष्पा मुभी ग्राउन्डेड स्टोरी छ तर हलमा हेर्न लागेको छ नि त्यो पुष्पा मुभी होइन, त्यो सिनेमा त्यो लार्ज क्यानभसमा क्या।
हजुर राम्रो छ नि। तर मलाई एउटा कुरा रोकिहालेँ क्या, कस्तो कुरामा रोकेँ भने मलाई एउटा कुरा मन परेन क्या हाम्रो भ्युवर्सको, एज अ नेपाली भ्युवर्सको क्या, हामी दाँच्छौँ क्या बलिउडसँग, हाम्रो गलत त्यहाँ छौँ क्या,
ओके। ओ कम्पेरिजन
मलाई चाहिँ के लाग्छ भन्दाखेरि
हामी एक्सपेक्टेसन र दाँच्छौँ क्या।
म चाहिँ त्यसमा चाहिँ के भन्न चाहन्छु, दाज्नु पर्छ, तर त्यो लेभलको चाहिँ मलाई के मुभी बन्नोस् भन्ने कुरामा चाहिँ के त्यो मेकरहरूलाई चाहिँ अलिकति प्रेसर परोस् भनेर।
नेगेटिभ वेमा होइन, पुस
अब अभियसली त्यो त्यहाँको बजेट यहाँको बजेट त त्यो आकाश पाताल फरक हुन्छ।
फरकै हुन्छ त्यो त। अब मैले रिसेन्टली म कुरा गर्छु, मेरो दाइ अस्ट्रेलियाबाट आउनुभएको थियो होइन, मेरो साथीभाइ, ओके रिसेन्टली म एउटा कुरा गर्छु, मेरो कजन टिम यो बाहिरबाट आउनु दसैँ तिहारमा त भेट हुन्छ, अनि मुभी हेर्न गएको थियौँ क्या हामी।
Okay okay,
example Nepali movie धेरै लागिरहेछ, अनि इङ्ग्लिस मुभी पनि लागेको छ नि, यो the last dance भनेर एउटा के थियो त्यो
Venom Venom Venom.
भेनममा
भेनम पनि हेऱ्यौँ होइन। अनि उनीहरूको फिल्डमा मैले के सोचेँ भने म as a maker, film maker, as a फिल्मको रिसर्चर, उनीहरूको सोचमा चाहिँ नेपाली मुभीलाई चाहिँ अलिकति तल राखेका छन् कि होइन कि हाम्रो जति लिमिट छ हामी त्यति बनाउने हो कि एज अ।
हो नि, आफ्नो क्षमता अनुसार पो गर्छ त मान्छेले होइन? हो नि,
त्यो चाहिँ
अनि उनीहरूले के भन्छ भने उनीहरूको सोचमा चाहिँ नेपाली मुभीलाई अझै टाइम लाग्छ अरे। अब हामी नगएपछि कसरी बनाउँछ? अब यो अहिले तपाईँले भन्नुभयो नि है, आज 1 करोड कमायो भने मुभीले भोलि 2 करोड कमायो भने त्यो इन्भेस्ट गर्छ
हो
गर्छ त्यही त।
होइन। त्यसै गरी इन्भेस्ट गर्नले त हामी हेर्न जाने भ्युवर्स पनि गइदिनु पऱ्यो नि त, अनि पो मुभी बन्छ त।
हो हो नि, सपोर्ट गर्नु पऱ्यो।
राम्रो मुभी कुन आयो भनेर रिसर्च छैन होइन, हेरिदिँदैन।
हो,
एज अ भ्युवर्स पनि त्यही हो कि। अनि फेरि राइट टाइम पनि हो जस्तो लाग्छ दाइ मलाई चाहिँ। हलमा राइट टाइममा सो पायो भने फिल्म सुपर हिट। अब त्यो राइट टाइम भनेको दसैँ तिहार हामीलाई
मेन त
हजुर।
चाडबाड हो, अनि वैशाख 1 गते
छुट्टीको बेला
अनि अब अहिले चाहिँ मोनोटोनस पनि भइरहेछ, कति फिल्महरू एउटै टाइपको आएको भएर मान्छेहरूले त्यो नयाँ टेस्ट पनि खोजिरहेछ। त्यो भएको कारणले नै अहिले मान्छेहरूले चाहिँ नेपाली मुभीमा इन्ट्रेस्ट पनि दिइरहेछ। त्यो कारणले अलिकति अलिकति हलमा जाने लायकको जुन कन्टेन्टहरू चाहिँ बनाएर ल्याइदियो भने मान्छेले सपोर्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हेर्छ,
हेर्छ।
जस्तो अब मैले सुनेको बलिदान अहिले जुन भन्दैछ नि बलिदान, हामीहरू समीर
अलिकति मात्रै राम्रो भयो भने नि हेर्छ क्या मान्छेले, चाहियो क्या।
यो नयाँ समीर भट्टको
भट्टकै, अनि उहाँको मुभी बाह्र गाउँ राम्रो भयो। अनि उसको सेकेन्ड मुभी अब बलिदानमा मैले सुनेको चाहिँ अब त्यहाँ चाहिँ ठुलो गाउँ जलाउन लाग्छ भनेर, एउटा पुरै एउटा गाउँै लगभग 200-300वटा सानो सानो घर
घर बनाएर मैले
गरेर
बनाएर अनि त्यो पुरै जलाउने त्यो क्यानभसमा खिच्न लागेको भन्ने चाहिँ त्यो एक दुईवटा मुभी त्यस्तो पनि चाहिन्छ क्या।
पनि सुनेको थिएँ।
प्र्याक्टिकल हुनुपर्छ। तर समीर भट्ट खतरा खतरा लाग्यो उसको मलाई फिल्म मेकिङ चाहिँ ओभरअलमा अनेस्टली भन्दाखेरि रिभ्यू दिँदाखेरि मेकिङ वाइज चाहिँ राम्रो छैन, मेकिङ वाइज, तर फिल्म चाहिँ राम्रो छ है।
प्र्याक्टिकल मतलब राम्रो छ। ए बाह्र गाउँ।
मेकिङ वाइज चाहिँ राम्रो छैन, फिल्म चाहिँ राम्रो छ भन्न खोजेको जुन क्यामेरा पोजिसनहरू त्यो उसलाई ऊ खतरा आर्टिस्ट हो, ऊ खतरा एक्टर, उसलाई अझै देखाउनु।
उसको मलाई एज उसको डेब्युको हिसाबले चाहिँ एकदम राम्रो लाग्यो। डेब्युमा त्यतिको पर्फर्मेन्स दिनु भन्दा धेरै राम्रो कुरा हो नि त उसको।
समीरबाट नो कम्प्लेन। एक्टिङ पनि डायलग डेलिभरी पनि कस्तो राम्रो छ, क्या फाइन छ, एक्सन पनि राम्रो छ, डान्स पनि राम्रो छ।
मलाई त त्यो लुक्सै राम्रो लाग्यो होइन फर्स्टमा हेर्ने बित्तिकै त्यो मान्छे अलिकति आर्यन लुक्स होइन, कपाल पनि लामो, त्यो डिफ्रेन्ट क्या अलिकति, मजा आइरहेको थियो भनेको।
मजा आइरहेको थियो क्या डान्स हेर्नुभयो,
अभियसली
डान्स पनि मजाको थियो पुरै,
क्या दामी लाग्यो दाइ मलाई।
एकदमै एकदमै फ्युचर राम्रो हुने पोटेन्सियल भएको एक्टर हो।
पोटेन्सियल एकदम छ है।
मैले त जस्तै एकचोटि प्रेम गीत 3 इन्डिया सिन्डिया गएको थिएँ नि, एउटा मुभी सब नेपाल मिलेर टिमहरू नेपालको मिलेर त्यस्तै गरी डिरेक्टर राखेर त्यस्तै गरी एक्टर राखेर
ओके।
अनि
इन्टरनेसनल गऱ्यो भने चाहिँ एक्टर चाहिँ को हुन्छ भन्दाखेरि समीर भट्ट छ क्या जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लेभलको लाग्छ क्या।
ए ओके। ए
त्यो टाइगर श्रफ जुन बेला आएको थियो नि मुभीमा, त्यो बेला क्या ब्याङ भएको थियो नि त इन्डियाको बलिउड,
हजुर,
ओ
त्यस्तै भयो क्या यसपालि नेपालीको
अनि हो,
भयो नि, राम्रो भयो नि त्यो त।
लागि।
डेब्यू त अब डेब्युमा लगभग कति 20-25 करोडभन्दा माथिको बिजनेस भएको छ भन्ने कुरा छ नि अब।
दामी भएको छ।
राम्रो पनि देखाएको छ क्या, त्यही भएर नत्र त डेब्युमा नि मान्छेहरूले
त्यो मान्छेले त्यो नयाँ फेस खोजिरहेको पनि थियो क्या होइन त्यो।
त्यो पनि एउटा रिजन चाहिँ हो, त्यो पनि
च्यालेन्ज छ धेरैलाई।
त्यही त, त्यो मान्छे त्यो नयाँ नयाँ टेस्ट पनि खोजिरहेको थियो मान्छेले अभियसली, किनकि त्यो मोनोटोनस फिल चाहिँ गरे हो मान्छेले।
एउटा रिजन चाहिँ हो। हो,
अब त्यो नयाँ आउँदाखेरि मलाई चाहिँ के लाग्छ भने यसरी यस्तै यस्तै खालको दुई तिनवटा हिरो अझै आउनु पऱ्यो क्या।
यस,
अनि त्यो कम्पिटिसनको माहौल बढ्छ, कम्पिटिसन माहौल बढेपछि क्वालिटीले ठाउँ पाउँछ क्या।
कम्पिटिसन हो
जहाँ कम्पिटिसन हुन्छ त्यहाँ क्वालिटी हुन्छ क्या।
त्यहाँ क्वालिटी हुन्छ हुन्छ
अनि त्यो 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 कम्पिटिसन भइरहेन क्या एक्चुली अहिले यहाँ दुई तिनजनामै घुमिरह नि त।
हो नि, हो नि, हो,
अब त्यो कम्पिटिसनमा त्यो अझै आएपछि कम्पिटिसन माहौल भएपछि अनि सबले मिहिनेत गर्छ क्या।
यस
अनि मिहिनेत भएपछि क्वालिटी हुन्छ, क्वालिटी भएपछि हामी अडियन्सको विन चाहिँ अडियन्सको जित हुन्छ नि त।
पाउँछ, हो हो।
हो नि।
अनि त्यो हिसाबले चाहिँ त्यो मलाई त्यस्तो लाग्छ मलाई चाहिँ।
जस अब चाहिँ नेपालको इन्कम जेनेरेट अनुसारले राम्रो भइसक्यो मुभीमा
हुँदैछ हुँदैछ।
मुभीको
पहिलाभन्दा है।
अँ
चाहिँ धेरै राम्रो भइसक्यो।
पहिला 20-25 लाखमा बनाएको मुभी पनि करोड कमाएकै छ होइन एक टाइम, अहिले त झन् धेरै छ नि त।
अँ
अहिले त जुन मुभी पनि तपाईँको 20+ 15+ त हुन्छ हुन्छ जुन मुभी पनि एटलिस्ट।
अब जारीको इक्जाम्पल, जारी पनि, जारी मुभी एकदम राम्रो चल्यो नि, तर त्यो ठिक छ यो अहिले
भन्नु भन्नु जारी मुभी
जारी मुभी पनि एकदम राम्रो चल्यो नि होइन, तर त्यो पनि धेरै खर्चमा बनायो होइन नि त। धेरै खर्चमा नबनेको नै मुभी एकदम राम्रो चलेर एकदम धेरै उसको इन्कम भयो नि त। त्यस्तै इक्जाम्पल।
जारी पनि एकदम हिट भएको छ। हो,
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब त्यही यहीको हुँदा हुँदै बिचमा एक दुईवटा सिनेमेटिक नेपाली मुभी पनि यस्तो लेभलको बन्दो रहेछ भन्ने चाहिँ एक दुईवटा आयो भने चाहिँ अझ मजा आउँथ्यो भन्ने कुरा क्या।
हो नि,
त्यसले चाहिँ अझै अडियन्स एट्र्याक्ट गर्थ्यो भनेर।
एट्र्याक्ट गर्छ क्या। जस्तै 1 to 1 हेर्नु बाह्र गाउँ पूर्णबहादुरको सारङ्गी 1 to 1 के सोने नपाउने के, बाह्र गाउँ पनि नपाएको हो, यो पनि नपाएको हो के।
हो, यो दुइटा चाहिँ हो।
त्यही त।
त्यो आफूलाई हेर्न जाउँ भन्ने खुसी होइन, त्यो ए इन्डस्ट्री त बढिरहेछ नि यार, रातो देख्न पाइरहेछ।
हो
अनि यसमा के प्रुभ हुन्छ कि यदि राम्रो कन्टेन्ट छ भने मान्छे आउँदो रहेछ हेर्नलाई।
हो।
यस,
अनि कहिलेकाहीँ चाहिँ राम्रो कन्टेन्टमा नि एक दुईजना सेलिङ फेस हुनुपर्छ भन्ने चाहिँ सानो संसारबाट प्रुभ भइदियो क्या।
सानो संसार अनि बाटो,
बाटो, हाम्रो यो गाउँ जाने बाटो,
बाटो मुभी थियो नि,
नै नै बाटो त्यो रिसेन्टली हररवाला जस्तो
ए बाटो, ए अँ अर्कै अलग, त्यो टिजर त्यो खतरा थियो त्यसको टिजर होइन।
त्यो पनि दामी भयो। एफए ऊ हालेको थियो क्या, दामी।
त्यो त्यही त, राम्रो कन्टेन्ट भएर राम्रो फिल्म भएर पनि सेल हुन नसकेको कारण त्यो एक दुईवटा सेलिङ फेस चाहिँ हुनुपर्ने रहेछ भन्ने नि त्यहाँबाट प्रुभ हुँदो रहेछ क्या।
अँ त्यो चाहिँ हो। जस्तै अब सानो संसारको स्टोरी कस्तो राम्रो छ होइन, टच छ।
त्यो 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 मुभीले हलसम्म मान्छे आउने वातावरण चाहिँ बनाउनु पर्ने रहेछ क्या।
म त मम्मी ड्याडीसँग गएको, मम्मी रुनु भएको थियो।
मैले धेरैले मलाई भने एकदम राम्रो छ भनेर।
हामीहरू सानो संसार पनि त्यो लेभलको मुभी छ कि, त्यो इमोसनल नै कुरा गर्नुभन्दा अब हामीले होइन कि ठुलै आर्टिस्टहरूले पनि राम्रो रिभ्यू दिनुभएको छ क्या, राम्रै हेर्ने। अब उहाँ मदन कृष्ण हरिवंशहरूले उहाँहरूले हेर्नु भएको रहेछ होइन, अनि हेरेर रिभ्यू दिएको मैले त्यो हेरिरहेको थिएँ होइन।
हरिवंश
अनि त्यो हेरेर ल दाइले बनाएको मुभी अब जानै पर्छ, जसरी पनि जान्छ। म नेपाली मुभीमा एकदम सपोर्ट, मलाई बलिउड लागेको छ यहाँ, यहाँ नेपाली मुभी लागेको छ नि, यो जति चलोस् नेपाली मुभी फर्स्ट प्रायोरिटी हो क्या।
हो नि हो नि।
ओके।
मैले कुन चाहिँ मुभी हेर्न होला रिसेन्टली, बेहुली फ्रम मेहुली दुईचोटि हेरेँ, दुईचोटि हेरेँ, किन भन्दा एकचोटि हेर्न गएँ यत्तिकै आफै, मम्मी ड्याडीलाई पनि लिएर जाउँ राम्रै छ मुभी, राम्रो छ भनेर।
ए हो र।
त्यहाँपछि यो सानो संसार एकचोटि हेरेँ, सानो संसार दुईचोटि हेरेँ, किन भन्दा एकचोटि चाहिँ प्रिमियरतिर दाइहरूसँग दाइले पठाउनु भएको थियो, अनि त्यहाँपछि फेरि हेरेँ, अनि मम्मीहरूलाई पनि लिएर गएँ।
टिकट।
अनि थर्डचोटि भनेको अब यो पूर्णबहादुर सारङ्गी पनि भोलि टिकट लिएको छु कि मम्मी ड्याडीलाई लान, ल अस्ति हेरिसकेँ फेरि हेर्न जाँदैछु कि, त्यतिसम्म सपोर्टिभ भयो नेपाली फिल्म।
ए ओके। ए ओके ओके।
नि हो नि, सपोर्ट त गर्नुपर्छ। तपाईँको यो सपोर्टले गर्दा त इन्करेज पाउँछ उनीहरूले, अझै गर्नुपर्ने रहेछ भन्ने एउटा मोटिभेट हुन्छ उनीहरू पनि। राम्रो कुरा हो यो त।
मुभीमा के, मुभीमा अब जस्तै अहिले डान्स कोरियोग्राफीहरू तपाईँहरूले चाहिँ कहिलेदेखि सुरु गर्नुभयो कोरियोग्राफीहरू डान्सहरू गर्न? कसरी सुरु भयो, कहिलेदेखि भयो?
अब कोरियोग्राफी, अब डान्स त सानैदेखि गरेर हो। ग्रुप इन्भल्भ भयो, मेलबर्न ग्रुपमा इन्भल्भ भएपछि हाम्रो त्यो अब अर्कै भयो नि त। तर अब एज अ कोरियोग्राफी गर्ने त्यसमा चाहिँ अब हामी कस्तो भने इन्डियामै हुँदा पनि हामी हाम्रो सुनिल साले डान्स कम्पनी थियो त्यहाँ।
हजुर।
त्यहाँ चाहिँ हामीले काम गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो सरले चाहिँ सिरियलहरूमा चाहिँ सिरियलहरूको कहिले डान्सिङ सिक्वेन्सहरू चाहिँ कोरियोग्राफी गर्नलाई हामीले लिएर जानुहुन्थ्यो क्या। अनि त्यो सिक्वेन्सहरू कुनै कुनै सानो सानो पार्ट हुन्छ नि डान्स सिक्वेन्स गर्ने, अब त्यो सिरियलहरूमा धेरै डान्स हुन्छ नि त, फेस्टिभल हुन्छ, के नचाहिँदै त्यो नचाहिँदै आर्टिस्टहरूलाई त्यसरी कोरियोग्राफी गर्ने। अनि बिहे माहौलहरूमा सङ्गीत भन्छ वेडिङ, अब उनीहरूसँग इन्डियाको सङ्गीत त अब अवार्ड फङ्सनभन्दा ठुलो गरिन्छ होइन।
वेडिङमा त लास्ट धेरै छ
एकदम ल्याभिस
कसम भने,
अनि जो बिहे गर्ने जुन कपाल छ उनीहरूको ब्याक स्टोरी बनाएर एउटा पुरै स्टोरी, एउटा सर्ट फिल्म बनाउनु लाउँछ कि उनीहरूले।
कस्तो मजा आउँछ। म गएँ नि इन्डिया खिच्न,
त्यसमै त्यही त, अब त्यसमा अब दुईजनाको लभ सङ जस्तो एउटा गाना चाहियो, एउटा भिडियो चाहियो भन्छ, अनि फ्यामिलीसँगको एउटा डान्स सिक्वेन्स चाहियो भने त्यसरी त्यसरी कोरियोग्राफी गर्नु
कोरियोग्राफी चाहियो।
क्या त्यो इन्डियाको मार्केटले नै एउटा ग्रोथ गर्दैछ क्या।
पऱ्यो। अनि त्यो चाहिँ हामीले त्यहाँ सिक्यौँ कि हामीले। त्यो सरले हामीलाई स्टेज पर्फर्मेन्सहरू दिनुहुन्थ्यो, कोरियोग्राफी गर्नलाई, म्यानेज गर्नलाई, त्यहाँलाई लाइट्सहरूको काम हामीले होइन, स्टेजमा कसरी हामीले अरूलाई कसरी सिकाउने, कसरी त्यो प्रोफेसनल स्टेज सो कस्तो हुन्छ होइन, सङ्गीतमा कसरी गर्ने, अनि टिभी सिरियल सोमा कसरी कोरियोग्राफी गर्ने, त्यसरी हामीले सिक्दै थियौँ क्या।
ए नाइस।
त्यहाँ चाहिँ बिल्डअप हुँदै थियो हाम्रो त्यहाँ चाहिँ। अनि त्यहाँबाट हुँदा हुँदै हामीले डान्स प्लसमा गयो हामी। डान्स प्लसबाट आएपछि अनि त्यहाँबाट चाहिँ हामी यता नेपाल आयौँ। नेपालबाट आउने बित्तिकै हाम्रो फर्स्ट चाहिँ म्यामले नै हामीलाई अप्रोच गरे हो, रेनासा म्यामले।
अँ अँ अँ।
रेनासा म्यामले हामीलाई अप्रोच मुभीको लागि, त्यो बेला लगभग 17-18को कुरा हो, 2017-18को लागि
ए
फर्स्टमा दुबो फुल्यो।
कुरा होइन। अनि त्यो होइन यस्तो थियो, त्यो बेला चाहिँ ज्याकी M21को लागि कुरा भइरहेको थियो, प्लानिङ भइरहेको थियो, प्र्याक्टिस भइरहेको थियो।
अँ
अनि त्यसको बिचमा चाहिँ अनि कुरा आयो क्या।
अँ
त्यो भइरहेको बेला चाहिँ कबड्डी 3को चाहिँ गाना म्यामलाई आएको थियो। अनि म्यामले चाहिँ गाना हामीलाई कोरियोग्राफीको लागि हामीलाई दिनुभयो क्या, रेनासा म्यामले।
ए ए तपाईँले कुन फर्स्ट गर्नुभएको तपाईँहरूको टिमले?
त्यो दुबो फुल्यो पालुवा पलाइदियो होला।
फर्स्ट एज अ
ए
हामी यहाँ नेपालमा आएपछि ग्रुपले स्टेटमा आएको चाहिँ दुबो फुल्यो नै हो।
अँ
ए दुबो फुलोमा कबड्डी
दुबो फुल्यो कबड्डी 3को,
कबड्डी थ्रीको।
थ्रीको।
त्यो जुन राम्रो चल्यो, मान्छेले एक्सेप्ट गर्नुभयो, राम्रो भयो गाना, हिट भयो होइन। त्यो हामीले गऱ्यो म्यामसँग। म्यामले चाहिँ डिरेक्सन गर्नुभएको थियो गानाको र हामीले चाहिँ कोरियोग्राफीको पार्टहरू हामीले गराएको थियौँ। त्यसरी मिलेर गराएको थियौँ हामीले चाहिँ।
नाइस।
त्यसपछि चाहिँ हामीले उयो मुभी गराएको थियौँ हामीले, आपा भन्ने मुभी, दया दाईकै आपा भन्ने मुभी थियो।
ए
त्यसमा चाहिँ एउटा बच्चाको गाना थियो क्या, बच्चाहरूलाई त्यो बाउ र छोराको स्टोरी थियो पनि, अनि बच्चाहरूलाई मनपर्ने एउटा गाना थियो क्या, त्यसमा हामीले कोरियोग्राफी गरेको थियौँ।
ए ए हजुर।
अनि त्यसरी नै हाम्रो चाहिँ सुरुवात। त्यसपछि ज्याकी I'm dominant पुरै गऱ्यो हामीले होइन। त्यसपछि हामी अब परस्त्री गऱ्यौँ, प्रेमगञ्ज गऱ्यौँ, अनि त्यसपछि महापुरुष गऱ्यौँ।
परस्त्री,
अनि त्यसरी त्यसरी पढ्दै महापुरुष चाहिँ अलिकति च्यालेन्जिङ थियो हामीलाई।
ए महापुरुषमा
महापुरुष चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ डान्सिङ गाना थिएन, त्यो चाहिँ पुरै सिन ओरिएन्टेड थियो क्या, हस्पिटलवाला बा भन्ने त्यो जुन
त्यस्तो ऊवाला गाना हस्पिटलवाला बावाला
बावाला सङ
त्यो चाहिँ एकदमै डिफिकल्ट हो नि त। डान्स भयो हामीले भाट डान्स सिकाएर ल भनेर हुन्थ्यो हामीलाई, हाम्रो हाम्रो जर्न भएको कारणले हामीलाई सजिलो हुन्थ्यो। त्यो त पुरै इमोसनमा खेल्नुपर्ने, स्टोरीसँग बग्नुपर्ने, त्यो स्टोरीमा बगिरहेको स्टोरीलाई त कनेक्ट गराएर होइन, त्यो त त्यो निकाल्नु पऱ्यो त्यो बाउ छोराको इमोसन, त्यो
कनेक्ट गर्नुपर्ने।
नाइस
सिनारीलाई आधी घन्टाको सिनलाई 2-3 मिनटमा बनाउनु पर्थ्यो हामीलाई। त्यो चाहिँ एकदम च्यालेन्ज थियो क्या हाम्रो, भयो राम्रै भयो त्यो। तर त्यो बेला चाहिँ एकदम सिक्ने मौका पनि पाइयो अनि च्यालेन्जिङ पनि थियो त्यो बेला चाहिँ।
सबसे धेरै सिकेको चाहिँ त्यही बेलामा जस्तो लाग्छ मलाई पनि, किनभने त्यसमा डान्सै छैन क्या, तपाईँको डान्सिङको केही पनि छैन, just acting acting acting, दुईजनाको
नाइस। डिरेक्सन पार्टै भयो नि त अब त्यसो भने त काइन्ड अफ डिरेक्सन पार्टै भयो नि,
काइन्ड अफ अब
बन्डिङ देखाउनु पर्ने।
एउटा क्यामेरा नहेरे पनि एउटा डिरेक्सनको पार्टको एउटा थर्ड भयो।
सिन कस्तो थियो भन्दाखेरि हाम्रो बा चाहिँ हाम्रो हरिवंश सर,
हजुर
हरिबा
हरिवंश सर चाहिँ हाम्रो सबले बा भन्नु, हामीले पनि त्यसलाई बा भन्थ्यो हामी उहाँलाई। अनि उहाँको चाहिँ हस्पिटलमा हुनुहुन्छ क्रिटिकल सिचुएसनमा।
हजुर।
अनि जुन छोरा जुन क्यारेक्टर लिड क्यारेक्टरले चाहिँ अब उनीहरूको त्यो बेलाको के हुन्छ त त्यहाँ, अब गतिविधिहरू के गर्छ त होइन, जहिले पनि ड्याडीलाई जहिले इग्नोर गरिरहेको बेला अब उसलाई रियलाइज भएपछि अब के गर्छ त भन्ने त्यो सिन एकदम लास्ट चाहिँ गाह्रो थियो कि त्यो बेला, अब के गर्छ गर्छ भन्ने थियो कि अब हामीले यो केन्द्र मोसनमा होला सायद, युट्युबमा केन्द्र मोसनमा हो कि केमा आएको, केन्द्र मोसन हो, केन्द्र मोसन हो,
अहिले रिसेन्टली उसमा आएको छ त युट्युबमै आइसक्यो महापुरुष, खै कुन च्यानल हो थाहा छैन, तर महापुरुष गऱ्यो भने भेटिन्छ।
भेटिन्छ केन्द्र मोसन जस्तो लागेको थियो मलाई। अनि त्यो बेला अब नर्मली हामीले त के छ कस्तो छ भनेर केयर गर्ने हो नि त, तर अब मुभीको हिसाबले त त्यो ड्रामेटिक बनाउनलाई त त्यो अर्कै दिमाग खियाउनु पर्छ कि त।
गीत त सुने सुने भएको थियो त्यति।
अनि त्यो माथि हाम्रो जुन हाम्रो डिरेक्टर सर प्रदीप सरले चाहिँ अलिकति डिफ्रेन्ट चाहियो भनेर भन्नुहुन्थ्यो, डिफ्रेन्ट केही डिफ्रेन्ट भन्नुहुन्थ्यो।
धेरै त्यो दाइलाई फेरि जहिले डिफ्रेन्ट चाहिने।
त्यसै गरेर जस्ट मजा आएको थियो। अलिकति स्ट्रेस पनि थियो किनकि हाम्रो ऊभन्दा अलिक फरक थियो नि त, त्यो कारणले त्यसरी सुरुवात भयो भनौँ न। तर म्यामले, रेनासा म्यामले चाहिँ हामीलाई गराएको थियो, सुरुवात गराएको थियो, त्यो चाहिँ म्यामलाई क्रेडिट दिनुपर्छ हामीले, रेनासा म्यामले, उहाँले चाहिँ
तर पुल अफ चाहिँ गऱ्यो, दिनुपर्छ हो
नाइस।
हामीलाई जस
जस त्यसरी जर्नी सुरु भयो।
इन्डस्ट्रीमा।
अनि अहिले कुटो यो हाम्रो अहिले हाम्रो यो रुकुमै कोटा
भइरहेछ, रुकुमैकोट भइरहेछ।
रुकुमाइको
ठ्याक्क मुखमा नआइदिने
धेरै सुने धेरै सुनेर पनि होला
जति
धेरै हो, धेरै सुने नि हुन्छ नि त्यस्तो।
भन्दा
ठ्याक्कै रुकुमै कोटाको अनि अहिले यहाँ पुग्यो होइन।
अब चल्दैछ जर्नी, कहाँसम्म पुगिन्छ।
अब के छ, अनि मैले यसो हेर्दाखेरि सोसियल मिडियामा यसो हेर्दाखेरि चाहिँ यो मलाई एकदम सोध्न मन लागिरहेको र बुझ्न खोजिरहेको, दाइको नि हेरेको थिएँ, तपाईँको पनि देखाएको थिएँ, वर्ल्ड रेकर्ड थियो नि तपाईँले यसको बारेमा मलाई बुझाइदिनु न, मैले केही बुझाएको छैन है, मलाई सुरुदेखि के भयो कसो भयो यसको स्टोरी चाहिँ हल्का बुझाइदिनु।
सुरु खास वर्ल्ड रेकर्ड चाहिँ तपाईँको अब हाइएस्ट कोरियोग्राफ होइन, highest altitude choreograph dance on land भन्ने क्याटेगोरीमा थियो पेयर। अनि तर त्यसको सबै मलाई पनि भनौँ न, मैले पनि पछि उसले नै गरे सबै कुरा। फर्स्टमा चाहिँ मलाई पनि आइडिया नै उसको हो भनौँ न, मलाई नै थाहा थिएन।
यो आइडिया आएकै दाइलाई
एक्कासी उसले मलाई भने एक दिन एउटा इम्पोर्टेन्ट कुरा छ गरौँ, एउटा मिटिङ जसो गरौँ भनेर मेरो घरै आएको थियो। मलाई थाहा थिएन, म त सोको बारेमा कुरा गर्न आएको होला समथिङ भनेर बसिरहेको थिएँ। उसले नि मलाई सिधा चाहिँ भनेको थिएन क्या यो वर्ल्ड रेकर्ड लाग्यो भनेर। अनि पछि आयो, कुरा गर्दै गयो गर्दै गयो, कुरा त त्यही रेकर्ड टाइपको नै हुन थाल्यो। अनि पछि उसले मलाई भने कि यस्तो यस्तो छ, यसरी रेकर्ड गर्नेलाई मैले प्रोसेस गरिरहेको थिएँ, उताबाट रिप्लाई आयो, अब चाहिँ हामीले सँगै मिलेर गर्नुपर्छ यताउता भनेर। अनि त्यहाँदेखि सुरु भयो। सुरुमा चाहिँ उसले धेरै घसेको छ यसको लागि चाहिँ।
मैले चाहिँ उसलाई भन्नुभन्दा 3 महिना अगाडिदेखि नै उ गरिसकेको थिएँ, प्लानिङमा म गइसकेको थिएँ।
प्लान थियो तपाईँसँग?
त्यो बेला चाहिँ अब फर्म भर्नेदेखि लिएर होइन, त्यसको लागि अब गाइडलाइनहरू माग्नेदेखि लिएर यस्तो थियो।
हजुर। कोही फर्स्टमा चाहिँ कसरी ऊ आयो तपाईँलाई चाहिँ
सबैभन्दा सुरुमा चाहिँ पहिलादेखि नै एउटा गिनिज वर्ल्ड रेकर्ड डान्समै गर्ने एउटा मेरो माइन्डमा चाहिँ डान्स, मेरो चाहिँ एउटा माइन्डमा चाहिँ डान्सबाट हुन सक्ने सबै कुरा मलाई गर्नु मन छ क्या।
प्लान थियो?
त्यो एउटा हुन्छ नि एउटा रहर, एउटा प्यासन, डान्समा हुन सक्ने गर्न सक्ने कुराहरू गरौँ भन्ने एउटा त्यसको सिलसिलामा पनि गिनिज वर्ल्ड रेकर्ड पनि थियो क्या।
Nice nice.
डान्समा गर्नु पाए कति राम्रो हुन्थ्यो, डान्सको थ्रुबाट नेपालबाट कसैले गिनिज वर्ल्ड रेकर्ड त्यो झन् कति राम्रो कुरा हुन्थ्यो भनेर त्यो हिसाबले सोचेर माइन्डमा चाहिँ भइरहेको थियो।
अनि त्यसकै सिलसिलामा चाहिँ हाम्रो जेडी तमु र छिरिङ शेर्पाले चाहिँ त्यो राखेको थियो कि उहाँले रेकर्ड राखेको क्या, हामीभन्दा अगाडि चाहिँ उहाँले राख्नुभयो, उहाँले त्यो रेकर्ड राख्नुभयो।
ए ए हजुर।
अनि त्यो टाइममा मैले सोचेको थिएँ, मैले अब उहाँहरूले चाहिँ अब छिरिङ शेर्पा चाहिँ नन डान्सर हो, उहाँ चाहिँ अब मोडलिङतिर अब एक्ट्रेसतिर हुनुहुन्छ उहाँको फिल्ड चाहिँ।
ए
अब जेडी तमु चाहिँ ऊ चाहिँ डान्सर, प्रपर डान्सर र कोरियोग्राफर नै हो उहाँ चाहिँ होइन। अनि मैले सोचेँ उहाँहरूले गर्नुभयो, तर त्यो एकदमै लास्टै च्यालेन्जिङ कुरा हो कि, किनकि त्यो हाइटमा गएर नाच्नु भनेको त लास्टै गाह्रो हो।
गाह्रो हो चिसो त्यस्तो
अनि मैले सुरुमा चाहिँ त्यो मैले हेरेर म छक्क परिरहेको थिएँ, त्यहाँ माथि गएर आएर नाचेर गिनिज वर्ल्ड रेकर्ड सेट गरेँ भनेर म उहाँहरूले चाहिँ 5300 meter something त्यसकै थियो होइन,
कति एल्टिट्युडमा थियो
53 समथिङ थियो।
त्यसकै हाराहारीमा थियो। अनि पछि सुरुमा मैले ठ्याक्कै मेरो माइन्डमा ट्रिगर भएन, अनि मैले उहाँहरूले गऱ्यो, उहाँले गरेर आउनुभयो, डान्सबाट गिनिज वर्ल्ड रेकर्ड राख्यो नि त, जुन मेरो मनको एउटा इच्छाको कुरा थियो कि मलाई। अनि म त्यो माइन्डमा हानिरहेको थिएँ मलाई, उहाँहरूले गर्यो, मैले चाहिँ किन गर्न सकिरहेको छैन, केमा चाहिँ गर्ने, कसरी गर्ने भनेर त्यो कुरा मलाई हिट हानिरहेको थियो कि मलाई। अनि what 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 भन्दा भन्दै भन्दा भन्दै why not त्यो रेकर्ड ब्रेक गर्ने त भन्ने मेरो माइन्डमा ठ्याक्कै ट्रिगर भयो क्या। त्योभन्दा अझ एक्सट्रिम जाउँ, त्योभन्दा अझ खतरा गरौँ, अब त्यो एउटा मनको चाहना इच्छा हुन्छ नि, त्यस्तो भइदियो।
हजुर
अनि त्यसपछि नि म ल ट्राई गरौँ न त भनेर मैले प्रोसेस गर्न थालेँ क्या। प्रोसेस गर्ने टाइममा चाहिँ म स्योर चाहिँ थिएन क्या, किनकि त्यो हुन सक्छ नहुन सक्छ, किनकि त्यो भने त गिनिज वर्ल्डसम्मको त्यो त्यहाँसम्म खबर पुऱ्याउनु, त्यहाँसम्म गर्नु, कनेक्सन गरेर गर्नु भने त्यो त कस्तो नि अँध्यारोमा तिर हाने जस्तै हो नि त, लागे लाग्छ लाग्दा लाग्दैन भनेर।
बुझेँ, भरै हुँदैन।
तर मैले ट्राई गरेँ, तर भइदियो क्या। त्यो एउटा रिप्रेजेन्टेटिभ हाम्रो चित्रकुमार भन्ने हुनुहुन्थ्यो, उहाँसँग मैले कन्ट्याक्ट गरेर उहाँसँग भन्यो मैले यो रेकर्ड चाहिँ ब्रेक गर्ने भनेर चाहिँ उहाँले चाहिँ सबै मिलाइदिनु भयो क्या।
हजुर।
अनि उहाँले चाहिँ टाइम लाग्छ भन्यो, हुन्छ टाइम लिउँ भनेर। अनि उहाँले चाहिँ अप्लाई गरिदिएर त्यो रेकर्डमा अप्लाई गरेर त्यसको लगभग 2 महिना जस्तो लाग्यो त्यो रिप्लाई आउनुलाई।
ए ए
त्योभन्दा अगाडि चाहिँ 1 महिना मेरो ऊ थियो क्या, मान्छे खोज्नमै गयो क्या, मिलाउने त्यो रिप्रेजेन्टेटिभको त्यो एउटा चाहियो नि त, त्यो जुन
त्यो यता मिलाउने, त्यो मिलाउने टाइमलाई
रिप्रेजेन्टेटिभ कनेक्सन त हुनुपर्छ।
गिनिजको हेर्ने त्यो खोज्न टाइम गयो। अनि त्यसपछि अनि उहाँले भन्यो, उहाँले अप्लाई गरेको, अनि उहाँले अप्लाई गरेको लगभग 2 महिनामा आयो त्यो।
कसले गर्छ के गर्छ भनेर त खोज्ने।
अब टाइम लाग्दो रहेछ त्यसको लागि, कहिले चाँडो पनि आउने कहिले ढिलो पनि आउने।
अनि
मेरो चाहिँ लगभग 2 महिनासम्म आएको थियो, आइदियो क्या उहाँ, उता रिप्लाई आयो क्या ल हुन्छ भनेर। अनि त्यसपछि फेरि मैले यहाँबाट रिप्लाई गरेर के के गर्ने, कसो गर्ने, के गर्ने भनेर फेरि पठाएपछि उहाँले त्यसपछि फेरि त्यसको 1 महिनापछि गाइडलाइन पठायो क्या मलाई, रुल्स एन्ड रेगुलेसन, ल गर्ने नै हो भने चाहिँ यो ऊ छ, यो रुल छ, यसको अन्डरमा गर्नु पऱ्यो अनि मात्रै हुन्छ भनेर आयो।
ओ यो रुल्स हुन्छ यो,
यत्रो लामो लिस्टै आयो, 2 पेजको लिस्ट आयो रुल्स एन्ड रेगुलेसनहरू 2 पेज।
अनि पढेर बस्नुभयो मस्त।
म पढेर बसेँ। अनि त्यो मैले सोचेँ त्यसपछि फेरि त्यसपछि 2-3 दिन लाग्यो मलाई सोच्न, अब हुन्छ कि हुँदैन, फेरि गरे नगर्ने भनेर।
त्यही त, के हुन्छ के राइट हुन्छ कि आफूले सक्दिनँ कि के हुन्छ कि।
अनि किन अब त्यहाँ यति धेरै डिभाइसहरूको कुरा थियो, यति धेरै कुरा थियो होइन, त्यहाँ त आज मैले सोलो पर्सन त्यहाँ इम्पोसिबल थियो क्या, त्यत्रो खर्च, त्यत्रो इक्विपमेन्ट्सहरू, त्यहाँ अब सगरमाथाको छेउमा गएको, त्यहाँको त्यो गियरहरू।
कति एल्टिट्युडमा जानुभयो त?
हामी 5440, 5440मा गएको,
54,
ए नाइस।
अनि कालापत्थर 56 छ होइन, 5440मा गएको।
हजुर।
जस उनीहरूले गऱ्यो भन्दा 150 माथि, 150 माथि
ओहो,
150 मिटर माथि।
उनीहरू माथि। अनि त्यहाँ गएपछि
त्यहाँ त कति ठाउँमा ऊ पनि हुन्छ नि त, आफूलाई कतिलाई त अब एल्टिट्युड
एल्टिट्युड सिकनेस लाग्छ, हाई एल्टिट्युड
हो,
सिकनेस हुन्छ।
सिकनेस लाग्छ। त्यही नै च्यालेन्जिङ थियो कि हामीलाई चाहिँ, किनकि अब हामीले हाम्रो त्यो गर्ने चक्करमा कसैको ज्यान तलमाथि भइदियो भए भन्ने कुरा रिस्क थियो नि त होइन, हामीलाई केही भइदियो भए, नाच्दा नाच्दै के भइदियो भए, किनकि म त त्यसरी ट्रेकिङ गएको छैन, म त फर्स्ट टाइम हो त्यसरी ट्रेकिङ गएको,
ए हो नि। ए ट्रेकिङ गएर जानु।
त्यो एक्सट्रिम लेभल ट्रेकिङ गएको त फर्स्ट टाइम हो क्या।
ए नाइस नाइस।
छेउछाउमा फाटोफुटो ऊ त गएर हुन्थ्यो ऊ होइन, ऊ त माडी लाङटाङ कता कता गएर हुन्छ।
ए गइरहनु भएको छ।
म चाहिँ ट्रेकिङ गरिरहन्छु
अनि म त
ल अहिले
टाइम टाइममा।
त्यो एक्सट्रिममा त नि त्यो त लगभग एक हप्ता 8-9 दिन त हिँडाइ हिँडाइ थियो नि त, त्यसरी त म कहिले गएकै छैन नि त।
कुरा गर्नुपर्छ सकियो नि। अँ
अब म त्यही चम्पादेवीमै एक दिन हिँड्दाखेरि म भोलि बिरामी भएर बसेको मान्छे।
ल ल त
अनि उसले त्यही भन्थ्यो बेला बेलामा, तिमी त्यहीँबाट आउँदाखेरि त भोलिपल्ट, त्यही त अहिले त सुरु गरेछु मैले, अनि भोलिपल्ट बिरामी भएको मान्छे तिमी कसरी गर्छौ न भन्थ्यो कि उसले।
तर जानुपर्छ त यार। ए नाइस,
हो नि।
अनि मैले त्यसपछि अनि मैले चाहिँ त्यो कुरा लिक नहोस् भनेर अगाडि नै त्यो, किनकि त्यो नहुनुभन्दा अगाडि नै भने त मजा आउँदैन नि त।
मजा आउँदैन।
अब मैले ठुलो कुरा गरे जस्तो हुन्छ, भोलि भइदिएन भने कुरा काटेको कुरा मात्रै हुन्छ कि ए ठुलो कुरा गर्दै हेऱ्यो भन्ने हुन्थ्यो। त्यो मलाई थाहा थियो, किनकि हाम्रो पहिलादेखि त्यो थाहा छ कि काम हुनुभन्दा अगाडिसम्म कसैलाई केही भन्ने होइन,
त्यो चाहिँ हो रहेछ, ठ्याक्क आउने अनि ब्याङ देखाउने,
होइन कसैलाई भन्ने नै होइन क्या। किनकि कहिले कस्तो भने त्यो नेगेटिभ इनर्जीले पनि इफेक्ट, अरूको
आफूलाई गाह्रो पार्दो रहेछ,
इफेक्ट गर्छ नि।
नेगेटिभ
मलाई पनि फिल भएको है।
हो हो।
इनर्जीले हुन्छ।
होइन। अनि धेरै धेरै धेरैलाई सुनाएपछि आफ्नो कन्फिडेन्स लो हुँदो रहेछ क्या।
हो नि,
मैले यति धेरैलाई सुनाएँ अब हुन्छ कि हुँदैन, गर्न सक्छ सक्दैन भन्ने आफूले पनि त्यो क्वेसन मार्क आउँदो रहेछ क्या। बरु चुप्प लाएर गर्ने, आफ्नो तालमा गर्ने, ढिलो चाँडो छुरुर भएपछि त्यो मतलब हुँदो रहेछ क्या।
यस, जे कुरा पनि त्यही हो दाइ।
माइन्ड फ्री भएर गऱ्यो। त्यसरी नै मैले भन्दै भन्दै गएँ। उसलाई पनि मैले सुरुमा भनेको थिएन क्या, अब मैले भन्ला अरे उसले नै भन्ला अरे, नाइ भन्ला अरे, तर उसले सुनाउँदै हिँड्यो भने त बिजोग हुन्छ फेरि।
बिजोग हो नि, त्यो लाग्छ नि त, आफूलाई थर लाग्छ त्यो।
त्यही त। अनि मैले उसलाई भनेँ, मैले चाहिँ इन्टरनेसनल इभेन्ट छ, इन्टरनेसनल इभेन्टमा भिडियो पठाउनु पर्ने छ, खतरा हाम्रो गर्ने भयो भने दामी हुन्छ भने उसले चाहिँ यसो ल हुन्छ त गरौँ न, प्र्याक्टिस सुरु गरौँ त भनेपछि भन्दै भन्दै गएपछि अनि प्लानिङ गर्दै गएपछि पछि त मैले अब हुन्छ ल गर्ने नै भएपछि त भन्नै पऱ्यो अब त होइन। सुरुमा चाहिँ मैले उसको मन चोर्नलाई भनेको थिएँ, हुन्छ कि हुँदैन, इन्ट्रेस्ट दिन्छ कि दिँदैन, टाइम दिन्छ दिँदैन। मैले उसलाई भने 2-3 महिना टाइम दिनुपर्छ प्र्याक्टिसको लागि भन्दाखेरि मेन त त्यो हो नि त, यदि 2-3 महिना टाइम दिन्छ भन्यो भने त भन्दा फरक परेन। अब कोही कोहीले 2-3 महिना काम छोडेर 2-3 महिना टाइम दिन्छ त दिँदैन नि त, ए हुँदैन यार कहाँ त्यो त 2-3 महिना भने त 2-3 महिना डामाडोल हुन्छ नि त आफ्नो।
भन्दा फरक बढ्ने भयो यार, कमाइ नै जान्छ कि कोचिङमा 1 रुपियाँ हुँदैन।
हो नि, हो नि,
अनि उसले ल हुन्छ राम्रो काम छ भने त गर्ने नै हो, 2-3 महिना टाइम दिन्छु भने उसले। अनि त्यसपछि ल त्यसपछि मैले बल्ल भनेको मलाई यस्तो यस्तो छ यस्तो छ भने ऊ पनि छक्कै पऱ्यो। ऊ पनि, उसको पनि एउटा सानोदेखि ड्रिम हो गिनिज वर्ल्ड रेकर्डमा गर्ने भनेर।
हो,
त्यो चाहिँ एउटा हो ड्रिम चाहिँ थियो वर्ल्ड
केही न केही गर्नु पऱ्यो।
अनि त्यसपछि मान्छे खोज्न थाल्यो हामीले, स्पोन्सर खोज्न थाल्यो हामीले।
रेकर्ड राख्ने चाहिँ।
पैसा चाहियो सबभन्दा
टाइम लाग्छ नि त पैसा,
हो नि।
मेन त पैसो हामीलाई। अनि ग्याजेट्सहरू चाहियो, इक्विपमेन्ट्सहरू चाहियो, बुट चाहियो, ट्रेकिङ सेटहरू चाहियो, चस्मा चाहियो, टोपी चाहियो होइन। अनि त्यहाँ जाँदाखेरि इक्विपमेन्ट चाहियो नि त, त्यहाँ मेजर गर्ने इक्विपमेन्ट, जिपिएसहरू, अल्टिमिटरहरू होइन।
सबै चाहियो नि
अनि पछि त्यहाँ ट्रेकिङ गरिदिनको लागि एउटा त्यो कम्पनी चाहियो। अनि त्यो सबै प्रिपेरेसनलाई कुरा भइसकेपछि अब मेन चाहियो पैसाको पाटो।
पैसा।
अनि पैसा सँगसँगै मलाई चाहिँ अर्को के थियो भन्दाखेरि त्यो त्यत्रो जर्नीको लागि ट्रेकिङ कम्पनी चाहिरहेको थियो क्या, जसले चाहिँ गाइड गरोस्, त्यहाँसम्म लगिदियोस् भन्ने मेरो माइन्डमा त्यो थियो।
ए
अनि लक्किली मेरो एउटा साथी छ हो, मेरो सानैदेखि साथी हो क्या, पासाङ भन्ने, पासाङ शेर्पै हो चाहिँ।
हजुर हजुर,
ऊ चाहिँ उसले ट्रेकिङ गर्छ, उसले ट्रेकिङ गाइड हो कि, ऊ चाहिँ ट्रेकिङ गाइड, माउन्टेनियरिङ पनि गर्छ उसले, माउन्टेन क्लाइम्बिङ पनि गर्छ।
ए नाइस, त्यो भए सजिलो भयो।
अनि ऊ चाहिँ 8K कम्पनीमा इन्भल्भ थियो कि ऊ चाहिँ 8K expedition
ए
expedition
भन्ने कम्पनीमा चाहिँ ऊ एज अ त्यहाँ चाहिँ काम गरिरहेको थियो।
ओके,
अनि मेरो त ऊ एकदम नजिकको साथी। अनि मैले उसलाई भनेँ यस्तो यस्तो कुरा छ भनेर। अनि हाम्रो 8Kकै हाम्रो जो दाई हुनुहुन्छ, अनर दाई, उहाँ चाहिँ त्यहाँको उहाँको कम्पनी हो 8K चाहिँ, लाक्पा दाई भन्नुहुन्थ्यो, लाक्पा शेर्पा। उहाँको इन्स्टाग्राम आइडी चाहिँ लाक्पा माउन्टेनियरिङ भनेर छ उहाँको चाहिँ। अनि उहाँलाई पनि मैले साथीको थ्रुबाट मैले उहाँसँग चिनजान भइसकेको थिएँ क्या।
ए ओके,
उहाँसँग ऊ दाईसँग चाहिँ मेरो एक दुईचोटि भेटेर हाम्रो गफगाफ भइसकेको थियो। दाई पनि आर्टलाई एकदम मन पराउने मान्छे क्या, यो डान्सिङ सिङ्गिङलाई एकदम माया गर्ने मान्छे। अनि त्यो सिलसिलामा उहाँले उहाँको फ्यामिलीले सुपर डान्सर पनि हेर्नु भएको रहेछ कि, उहाँको एपिसोडहरू हेर्नु भएको रहेछ। अनि उहाँलाई चाहिँ त्यो याद रहेछ कि।
ए
अनि पछि म भेटेपछि उहाँले मसँग कुरा गर्नुभयो, उहाँले यस्तो यस्तो छ भनेर उहाँले त्यो सिनारीको बारेमा कुरा गर्नुभयो, कसरी वर्क हुँदो रहेछ, मलाई पनि राम्रो लाग्छ, मैले हेरेको थियो, तिम्रो काम राम्रो थियो भनेर उहाँले मलाई भन्नुभएको थियो। कुरा भइसकेको थियो क्या।
ए नाइस नाइस,
अनि पछि नि फ्युचरमा सँगै काम गरौँला नि त भनेर उहाँले भन्नुभएको थियो। त्यो बेला भनेको थियो, मलाई त्यो बेला ठ्याक्क ट्रिगर भयो क्या। उहाँको कामै माउन्ट एभरेस्टमा लगेर चढाउने कामै उहाँको त्यो हो, कम्पनीको साथीको। अनि मैले दाइलाई अप्रोच गरेँ, मैले दाइ मेरो यस्तो यस्तो भएको थियो साथीको थ्रुबाट, साथीले भने साथीले मिटिङ फिक्स गराइदियो दाइसँग। अनि मैले गएर भनेँ, दाइ यस्तो यस्तो छ, मेरो यस्तो यस्तो प्लानिङ भइरहेको छ, मलाई चाहिँ तपाईँहरूको सहायता हेल्प चाहिन्छ होला भनेर। दाइ एकदमै खुसी हुनुभयो दाइ त्यो बेला चाहिँ।
नाइस
त्यो बेला दाइले के भन्नु भन्दाखेरि एकदम राम्रो कुरा हो यो भनेको यो कुराहरू भनेको अरूलाई इन्सपायर गर्ने हो, आफू पनि गर्ने अरूलाई इन्सपायर गर्ने कुरा हो। यस्तो कुरामा चाहिँ म सधैँभरि अगाडि छु युथहरूको लागि। त्यो माथि तिमी हामी चिनजाने भइसकेको थियो त्यो बेला त, यो राम्रो कुरा हो, म सपोर्ट गर्छु भनेर दाइले भन्नुभयो।
नाइस,
अनि त्यसपछि मलाई अलिक हौसला मिल्यो क्या।
अब चाहिँ गर्नु पर्यो
अब चाहिँ दाइले भनेपछि त मैले भन्छु मैले केही राम्रो सोचेरै गरेर आएको छु भनेर त्यो मलाई मोटिभेट भयो। अनि मैले त्यसपछि सुरु गरेँ, मैले रिहर्सल सुरु गरेँ मैले।
सुरु।
त्यसपछि गाना बनाउनु थालेँ होइन, गाना मनमगन गरेको थिएँ मैले, मनमगनमा एडिट गरेर।
ए ए नाइस,
अनि कोरियोग्राफी हामीले गरेँ, कोरियोग्राफी हामीले 2-3 महिना त प्र्याक्टिसै गऱ्यौँ हामीले।
ए
फेरि हाम्रो कोरियोग्राफी गाना कस्तो थियो, कोरियोग्राफी नर्मल कोरियोग्राफी होइन क्या, एकदम राम्रै लेभलको थियो।
3 महिना चाहिँ
हामीले चाहिँ यहाँको काठमाडौँको डान्स क्लासमा गर्दा पनि हामी गाह्रो थाक्थ्यो क्या, हामी स्यास्यार फ्याफा हुने त्यो लेभलको कम कोरियोग्राफी थियो
ए
के सबै युज
क्या।
अब त्यो ठाउँमा गएर झन् गाह्रो।
गरेको थियो क्या हामीले।
त्यो डिफिकल्टी लेभल पनि मलाई देखाउनु थियो क्या।
ए नाइस।
मतलब
हामीले जस्तो कि एउटा प्रपर सोकेसमा हुन्छ नि तपाईँको सिम्पल डान्स, झामा बोक्नेदेखि लिएर एक्स्ट्रा सिम्पल मुभ्सहरू सबै इन्क्लुड गरेको थियो क्या।
एउटा प्रपर डान्स क्या, मुभ्स पनि छ होइन,
त्यो चाहिँ एउटा
नाइस,
त्यो च्यालेन्जिङ हो नि, त्यहाँ गएर नाच्ने आफैमा एउटा च्यालेन्ज भइ नै हाल्यो।
एकदम ठुलो च्यालेन्ज थियो हामीलाई।
त्यो माथि जुन कस्तो खालको डान्स गरिरहेको छ भन्ने कुरा पनि म्याटर भयो नि त, किनकि एकदमै पावर लाग्ने, इनर्जी लाग्ने, ब्रेथ फुलिने, सास फुलिने खालको डान्स गरेर त्यो झन् नेक्स्ट लेभलको च्यालेन्ज भयो।
त्यो त स्योर।
त्यो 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 च्यालेन्ज पनि हामीले एक्सेप्ट गरेर गऱ्यौँ।
एक्सेप्ट गरेर अगाडि बढ्यो।
अनि पछि हामी अनि स्पोन्सर खोज्न थाल्यौँ हामीले, किनकि स्पोन्सर धेरै चाहिन्छ नि त। अनि स्पोन्सरको टाइममा अनि ठ्याक्क अनि के कुरा भन्दाखेरि स्पोन्सर भन्दा अगाडि पहिला स्पोन्सरहरूले के भन्दाखेरि तपाईँहरूको यो पर्मिसन छ त भन्ने कुरा आयो क्या।
स्योर फाइन।
स्पोन्सरहरूले तपाईँहरूले त सोचिरहनु भएको छ तपाईँहरूको, तर पर्मिसन खोइ त आधिकारिक रूपमा खोइ त उहाँले उताबाट त तपाईँलाई रुल्स एन्ड रेगुलेसनमा पाइरहेको छ।
पर्मिसन छ त्यहाँ?
त्यो ठाउँमा गएर तपाईँले त्यो पर्फर्म गर्ने पर्मिसनहरू, त्यहाँ त नेसनल पार्कको पर्मिसनहरू लिएर होइन त्यो कुराहरू हुन्छ भनेर नि त्यो बेला त्यो ट्रिगर आयो मलाई, ए अँ हो नि त पर्मिसन पनि चाहियो, त्यहाँ गएर पछि तलमाथि केही भइहाल्यो भने आर्मीहरूले ल्याङ गरिदियो भने, क्यामेरा पक्रिदियो भने होइन, भोलिको दिन केही भयो भने ल्याङ हुन्छ भने त्योमा ट्रिगर भयो क्या।
हो नि त, हो नि, सबै कुरा चाहियो नि।
हो,
अनि मैले त्यो भइसकेपछि अनि मैले पर्मिसनको लागि कुरा गरेँ। पर्मिसनको लागि कहाँ भन्दा नेपाल टुरिज्म बोर्ड भन्ने कुरा भयो क्या। अनि नेपाल टुरिज्म त्यसपछि अनि पछि मैले को छ चिनेको छ भनेर मैले यसो दिमाग लगाउँदा चाहिँ हाम्रो भुवन, हाम्रो डान्स डिरेक्टर एसोसिएसन नेपाल छ, एउटा एसोसिएसन छ राम्रो,
सबसे इजी छ। हजुर।
डिडान भन्ने
डिडान भन्ने छ। त्यहाँको जुन मेन अफिस, हेड अफिसको चाहिँ अध्यक्ष हाम्रो मेरो टिचर
अध्यक्ष।
हजुर हजुर।
भुवनदास श्रेष्ठ हुनुहुन्छ क्या। उहाँले चाहिँ म चाहिँ उहाँसँग एज अ स्टुडेन्ट हो उहाँको म, अनि पहिलादेखि हामी एकदमै सोजहरू गरिरहेको छौँ क्या।
ए नाइस।
सरले मलाई लिएर जानुहुन्थ्यो कि, बच्चैदेखि लिएर जानुहुन्थ्यो कि, मलाई एकदम माया गर्नुहुन्छ, एज अ छोरा चाहिँ माया गर्नुहुन्छ मलाई।
ए नाइस।
अनि मेरो माइन्डमा आइहाल्यो किनकि उहाँको त टुरिज्म बोर्डमा पहिलादेखि इभेन्ट गरेर हुन्छ क्या। अनि मैले सरलाई भने गएर फोन गरेर, अनि यस्तो यस्तो भने सरले ल भोलि आऊ यति बजे गइहाल्ने होइन, भोलि भोलि आएर हामी अफिसमा भेटेर ल के के छ भनेर टुरिज्म भागिहाल्यो हामी।
ए ए
सरले चिनाएको मान्छे त्यो एकजना थियो। अनि त्यहाँ टुरिज्म बोर्ड पुगिसकेपछि फेरि सरले चिनाएको मान्छे चाहिँ फेरि छुट्टीमा क्या, फेरि एकजना मान्छेले छोड्नु भयो, एकजना मान्छे छुट्टीमा।
त्यस्तो गाह्रै पर्छ कि तपाईँलाई।
अँ त्यो हेरेर एकजना मान्छेले चाहिँ कामै छोडेछ, एकजना मान्छे चाहिँ छुट्टीमा, भ्याकेसनमा छु, मलाई एक दुई हप्ता लाग्छ भने नि। त्यसपछि ल यो मान्छेसँग चाहिँ कुरा गर्नु न भन्यो त्यो जुन मान्छेले।
ए रिफन्ड गर्छ अर्को मान्छे।
अनि पछि हामी उहाँको अफिसमा गयौँ, सर र म, भुवन सर र भुवन दास श्रेष्ठ सर र म गयौँ अफिसमा। अनि हामीले चाहिँ गएर कुरा गरेर हामीले भन्यौँ यसो यसो छ, यसो यसो गर्न लागेको भनेर। अनि त्यहाँको जुन विभागको मान्छे चाहिँ उहाँले चाहिँ के भन्दाखेरि काम एकदम राम्रो हो, एकदम सोच्नु भयो, तर मेरो यो डिपार्टमेन्ट परेन, यो हेर्ने मेरो डिपार्टमेन्ट परेन।
ए
मैले चाहिँ स्पोन्सरसिपको लागि हल्का इकोनोमिक हेल्प र पर्मिसनको लागि, पर्मिसन त छँदैछ, त्यो सँगसँगै नेपाल टुरिज्म बोर्डले नि त्यो ठुलो कुरामा चाहिँ अलिअलि केही साथ सहयोग गरिदियो भने अझ हेल्प हुन्थ्यो, त्यसरी अप्रोच गर्न गएको।
झन् झन् गाह्रो। ए
अनि त्यसपछि अनि के अरे अर्कै डिपार्टमेन्ट हुँदो रहेछ क्या त्यो चाहिँ। अनि त्यो डिपार्टमेन्टमा गएको, त्यो डिपार्टमेन्टको जुन हेड चाहिँ हेड म्याम हुँदो रहेछ, हेड म्याम पनि भ्याकेसनमा। अनि उहाँको जुन पर्सनल त्यो उहाँको भन्दा अलिक एक लेभल सानोको हुन्छ नि चिफ, अनि उहाँसँग कुरा गरेँ हामीले। उहाँले चाहिँ, उहाँ पनि लेडिजै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ खासै त्यस्तो चासो दिनु भएन क्या। उहाँले चाहिँ के भन्दा नि टुरिज्म बोर्डले स्पोन्सर कसैलाई गर्दैन त्यस्तो कुरा भने यो उहाँले चाहिँ सिरियसली लिएन, इन सर्ट उहाँले सिरियसली लिएन।
ए त्यो त बुझेँ।
पर्मिसनको कुरा हो, एउटा लेटर दिने त लेटर हामी दिइहाल्छौँ, अरू त्यस्तो खासै के हुँदैन भन्दाखेरि उहाँले चाहिँ अलिकति खासै त्यस्तो इन्ट्रेस्ट दिएन। अनि त्यो त्यो अलिक मलाई त्यो एटिट्युडले चाहिँ मलाई नराम्रो लागेको थियो क्या अलिकति, अब हुन्छ नि त्यो पनि माइन्डमा थियो।
मजा आयो। अब हुँदैन कि गाह्रो।
अनि प्लस अब उहाँहरूको जुन ट्रिटमेन्टको कुरै अर्को थियो कि अलिकति ए यस्तो त हजारजना आएर हुन्छ, कसलाई गर्ने र के गर्ने, त्यस्तै एटिट्युड थियो क्या।
ए त्यस्तो रे।
मलाई अलिअलि चित्त दुखाएको थियो त्यो बेला चाहिँ।
ए
अनि पछि त त्यही पनि भुवन सरले चाहिँ त्यस्तो कुराहरू आइरहन्छ, यस्तो यस्तो कुराहरू भइरहन्छ, धेरै कुराले धेरैजना मान्छे तिमी धेरै आश लिएर बसेको बेला कहिलेकाहीँ मान्छेले डिमोटिभेट हुने कुरा हुन्छ नै, तर त्यसमा चाहिँ तिमीले त्योलाई पक्रेर बस्नुहुन्न, तिमी तिम्रो काम चाहिँ जसरी भए पनि निकाल्नै पर्छ, बरु 2 दिन झुकेर बसौँ तर निकाल्नुपर्छ भनेर उहाँले चाहिँ हामी त्यसपछि जान थाल्यो टुरिज्म बोर्ड धागोदाई धागोदाई चाहियो।
त्यस्तो डिमोटिभेट गर्नु। नाइस। ए गएको गइ गर्दा गएको गइ गर्दा
अब त्यति उहाँले चाहिँ के भन्दा नि पछि चारचोटि भयो।
टुरिज्म बोर्डै कति हामी तिनचोटि कि चारचोटि गयो होला पर्मिसन लिनलाई मात्रै।
अनि अब यदि स्पोन्सरसिप केही पनि हुँदैन, अरू केही पनि हेल्प हुँदैन, एउटा पर्मिसनको लेटर दिनु हामीलाई, त्यही भए नि हुन्छ भनेर नि त्यसको लागि पनि गएर त्यहाँ भएर कुर्दा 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 गर्दा दियो होइन, टुरिज्मबाट दियो।
ए
अनि त्यो पर्मिसन पाउनु नै ठुलो कुरा हो होइन, किनकि टुरिज्म बोर्डबाट जो पायो त्यसलाई दिने कुरा भएन नि त, आधिकारिक लेटर त जो पायो त्यसलाई दिँदैन। अनि त्यहाँदेखि भुवन सर र मैले ल ठिक छ यति भएपछि हामीलाई भइहाल्यो नि, यो पनि एउटा हेल्प नै हो होइन, पर्मिसन ठुलो हेल्पै हो, पर्मिसन पाइरहेको छ त्योभन्दा ठुलो के अब आउला कि अरू आउला कि भनेर पो सोचेको त भएन, ठिक छ पर्मिसनलाई गयो हामी होइन।
ठुलो हेल्प। हजुर
अनि त्यसपछि नि हाम्रो उसँग हाम्रो लाक्पा दाईसँग फेरि आयो त्यो हाम्रो एके एक्सपिडिसनको जुन दाई अनर दाई, हाम्रो दाईलाई यसो कुरा गरेँ, दाईले ल हुन्छ गर्ने भनेर भन्नुभयो।
अगाडि भन्नु
पछि फेरि कस्तो भइदियो भन्दाखेरि दाइको फेरि अलिक सानो समस्या पर्थ्यो क्या कम्पनीको थ्रुबाट चाहिँ, कम्पनीको थ्रुबाट धेरै कुरा हुन्छ नि त, धेरै पार्टनर्सहरू हुन्छ, धेरै कुरा हुन्छ।
धेरै पार्ट हुन्छ त्यो त।
अनि त्यो कारणले चाहिँ उहाँहरूबाट चाहिँ अब अलिकति उहाँहरूले चाहिँ के भन्दा यो इयर चाहिँ उहाँहरूको एकदमै टाइट छ, सेड्युल टाइट छ, एकदम क्लाइन्ट टाइट छ, बुक छ, उहाँहरूले चाहिँ नेक्स्ट इयर गर भन्नुभयो क्या उहाँले चाहिँ।
ए टुरिज्म त्यो जुन चाहिँ टावर 8K
हाम्रो एटकेको दाइले हाम्रो लाक्पा दाइले चाहिँ योपालि चाहिँ मेरो त एकदम मनमा थियो, तर धेरै कुरा हुन्छ नि त अब ठुलो कम्पनीमा त्यो एकजनाको डिसिजनले हुँदैन कुरा, अभियसली हुँदैन, गाह्रो हुन्छ।
त्यो हुँदै हुँदैन, गाह्रो हुन्छ क्या लास्ट चाहिँ
अनि दाइलाई भन्छ, दाइले चाहिँ नेक्स्ट इयर गर, नेक्स्ट इयर गर्दाखेरि चाहिँ हाम्रो तिम्रो सब फुल स्पोन्सरसिप गर्नु, तिमी एक पनि पर्मिसनदेखि लिएर सब टेन्सन लिन्छ, तर तिमीलाई चाहिँ एक वर्ष तिमीले कुर्नुपर्ने भयो भन्नुभयो दाइले।
फुल स्पोन्सरसिप गरिन्छ,
अनि योपालि चाहिँ अलिकति हाम्रो कम्पनीबाट अलिक गाह्रो भयो, अब त्यस्तै त्यो हो भने मैले बुझेँ बुझ्नु त, किनकि ठुलो कम्पनीको त्यो
के गर्नु।
प्रब्लम हो, बुझ्नुपर्छ।
किनकि क्लाइन्ट यति धेरै थियो कि उहाँहरूको त्यो पिक टाइममा त्यो हुन्छ क्या।
बुझ्यो।
अनि मैले अनि पछि दाइलाई यस्तो भने, दाइलाई मैले म आफैले गाह्रो भयो त्यसपछि के गर्ने कसो गर्ने, एउटा ब्याक सपोर्ट मैले सोचेको थिएँ, त्यो भएन त्यसपछि। अनि उहाँले चाहिँ ए नेक्स्ट इयर त स्योर हुन्छ, नेक्स्ट इयर गरौँ भन्यो दाइले। अनि म नेक्स्ट इयर कुर्ने कि नकुर्ने भने म लगभग 3-4 दिन एक हप्ता मैले सोचेँ क्या के गर्ने के गर्ने गर्ने।
ए अँ
अनि त्यसपछि मैले चाहिँ अरू स्पोन्सर खोज्नु, अब
त्यो भएन भने अरू त छ नि।
अरू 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 खोज्नु थालौँ त, अरू अरू भनेर फेरि अरू दिमाग लगाएर फेरि अरू खोज्नु थालेँ मैले।
नाइस।
अरू खोज्न थालिसकेपछि अनि त्यसपछि मैले कतिवटा ब्रान्डलाई मैले टेक्स्ट गरेँ क्या, मैले इन्स्टाग्राममा कतिवटा ब्रान्डलाई टेक्स्ट गरेँ मैले, कतिले रिप्लाई गर्यो, कतिले रिप्लाई गरेन होइन।
ए
त्यसपछि मैले एडी रिलिज भन्ने हाम्रो एड एजेन्सी हुनु छ नि, सुपर डान्सरले जसले बनायो, सो
अँ बुझेँ मैले।
प्रडक्सन हाउस
उहाँ कम्पनी हाम्रो त्यहाँ चाहिँ त्यहाँ गएँ हामी, ऊ र म गएँ कुरा गर्नलाई, यस्तो कुरा गर्नलाई। शशाङ्क दाई त्यहाँ हुनुहुन्छ, हरि दाई, हरि सर हुनुहुन्छ, हरि सर हुनुहुन्छ, अनि शशाङ्क दाई हुनुहुन्छ, अनि प्रमोद सर हुनुहुन्छ होइन।
हरि सर।
तर हामी चाहिँ क्लोज चाहिँ शशाङ्क दाईसँग, किनकि हामी चाहिँ सुपर डान्सरदेखि धेरै खेलमेल काम गरेर त्यो दाईसँग हामीले अप्रोच गऱ्यौँ।
नजिक भयो नि त।
दाईलाई पनि एकदम राम्रो लाग्यो, यो प्रोजेक्ट प्लानिङ एकदम राम्रो लाग्यो क्या, ल म ब्रान्डहरूलाई अप्रोच गर्छु भनेर उहाँले भन्नुभयो क्या।
ए ए अब दाइले चाहिँ गरिदिन थाल्नुभयो सहयोग पनि।
दाइले चाहिँ उहाँले दाइले चाहिँ
उहाँहरूको चाहिँ के थियो नि, ब्रान्ड्सहरू चाहिँ पहिल्यैदेखि नै यस्तो एडहरूको कामहरू गरिराख्नु भएको, अनि
ए
उहाँहरूको एउटा च्यानल छ नि त, उहाँसँग एउटा मिडियम,
ब्रान्डहरूसँग चाहिँ जस लिङ्क राम्रो थियो क्या,
त्यही त, एड एजेन्सी जाने कारण त्यही त हो नि।
राम्रो लिङ्क थियो, अनि त्यही हिसाबले
अनि उहाँले चाहिँ ल यो राम्रो एकदम राम्रो प्रोजेक्ट हो गरौँ भनेर उहाँले चाहिँ हामी के हुनसक्छ हामी गरौँ भनेर चाहिँ उहाँले खोज्नु थाल्यो, हामीलाई टाइम दियो, यो टाइमपछि आऊ तिमीहरू भनेर। अनि त्यहाँपछि म अलिक ढुक्क भयो। त्यसपछि पनि मैले त्यही पनि मैले साइड बाई साइड चाहिँ उ गरिरहेको थिएँ क्या, हेरिरहेको थिएँ, मैले खोजिरहेको थिएँ।
आफूले पनि हेरेर।
मेसेजहरू गरिरहने।
मेरो नगरपालिका मेरो जुन एरियामा मेरो डान्स क्लास जुन शिखर छारी सांस्कृतिक कला केन्द्र भन्ने जुन म बच्चैदेखि इन्भल्भ भएकोमा चाहिँ मैले त्यहाँ कुरा राखेँ। त्यहाँ प्रेम सर हुनुहुन्छ होइन, Prem sir, Arun sir, Keshav sir, दक्षिणा म्यामहरू हुनुहुन्छ क्या, उहाँहरूसँग कुरा राख्दा उहाँले चाहिँ ल उहाँ पनि एकदम खुसी, हाम्रो कल्चरको मान्छे, हाम्रो होइन हाम्रो संस्थाको मान्छे जाँदैछ भने राम्रो सपोर्ट गर्नुपर्छ भनेर उहाँले कुरा राख्नुभयो।
ए हजुर। ए सबैजना ओके रेडी।
उहाँले फाइनेन्सियल सपोर्ट पनि गर्नुभयो।
ए नाइस।
त्यहाँको म लोकल भएपछि चाहिँ कस्तो हुन्छ नि, महानगरपालिकामा चाहिँ कोही अब लोकलहरूले राम्रो काम गर्दैछ भने नगरपालिकालाई त्यो कुरा मन पऱ्यो भने चाहिँ सहयोग गरिदिन्छ क्या नगरपालिकाले होइन, नगरपालिकाले।
ए नाइस।
तर त्यो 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 चाहिँ हुनु पऱ्यो, डकुमेन्टहरू चाहिँ प्रपर हुनु पऱ्यो। त्यो हिसाबले जाँदाखेरि नगरपालिकाबाट नै सहयोग आयो क्या, ल गर तिमीहरू गर भनेर।
बुझेँ।
तर त्यस्तो हुँदैन, त्यो भनेको अब सानो सानै सानो सपोर्ट भए पनि हुन्छ भनेर चाहिँ मैले गरेँ।
जे एउटा सानो दियो भने त सपोर्ट हो नि त।
उहाँले पनि पोजिटिभ हुनुभयो। अनि पोजिटिभ भएपछि त्यो सबै ठाउँबाट त पोजिटिभै भइरहेको थियो क्या।
हजुर।
अनि कुरा हुँदै हुँदै गएपछि अनि मैले ब्रान्डहरूसँग कुरा गरेँ। ब्रान्डहरू चाहिँ नि कति ब्रान्डले त उ गरे क्या, कसरी हुन्छ त, हुँदैन, पोसिबल छैन, कसैले रिप्लाई नगर्ने, कसैले चाहिँ भनेर। पछि लुमिनेट एउटा ब्रान्ड थियो कि, लुमिनेट भन्ने लाइटको
लाइटको इमर्जेन्सी लाइटहरू हुन्छ
लाइटको
त्यो चाहिँ सोलर लाइट
नि,
बुझेँ मैले, सोलर प्यानल लाइटहरूको त्यस्तो त्यस्तो।
हो। सो त्यो चाहिँ अनि सुरुमा रिप्लाई गरेर चाहिँ लुमिनेट ब्रान्डले हो क्या, कसैले नै रिप्लाई गरेको थिएन, त्यो लुमिनेटले गर्यो।
ए
लुमिनेटले गरिसकेपछि उहाँलाई त्यो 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 जुन हाम्रो मैले कुरा राखेको मन पऱ्यो उहाँलाई चाहिँ। त्यसपछि उहाँले चाहिँ के भन्नु पऱ्यो नि, त्यसो भए हाम्रो त्यो लाइटको मात्रै हो। अनि लुमिनेट लाइटले रिप्लाई गरेपछि चाहिँ अनि उसले चाहिँ त्यो उहाँको ब्रान्डले चाहिँ उहाँले एक दुईवटा ठाउँमा अफर रिफर गरेपछि त्यसपछि चाहिँ अलि ब्रान्डहरूसँग कोल्याब हुँदै गयो क्या, जोडिँदै गयो।
बुझेँ।
त्यसपछि मैले पनि म्यासेज गरेको थिएँ, रिम्याक्समा गरेँ मैले।
अँ
रिम्याक्सले हामीलाई स्पिकरहरू, ग्याजेट्सहरू दिनुभयो होइन।
ए
अनि मकालु आउटफिटले चाहिँ हामीलाई लुगा दिनुभयो
स्पिकर पावर ब्याङ्कहरू।
ए नाइस।
होइन। लुक्स कार्डले चाहिँ हामीलाई चस्माहरू दिनुभयो।
ए लुक्स कार्डले दिएको मेरोमा नि आउँदैछ।
लुक्स कार्डले, लुक्स कार्ड, लुक्स कार्ड एकदम उहाँले एकचोटि भन्ने बित्तिकै उहाँले राम्रो छ प्रोजेक्ट भनेर मान्नुभयो होइन।
लुक्स कार्ड त
अनि त्यसपछि तारा एयरले हामीलाई फ्लाइटको गरिदिनु भयो होइन। अनि त्यसपछि अनि मेरो स्कुलहरू, मेरो कलेजहरू, म इन्भल्भ भएको कलेजहरूमा मैले भनेँ।
ए नाइस।
मेरो भेनस नेसनल कलेज, म पहिला पहिले पढेको कलेज,
ए सपोर्ट हुँदै गयो। हजुर।
अनि त्यो कलेजमा मैले सरी मैले 10 दिएको हो त्यो, तर त्यो कलेज भएको छ अहिले, 10 चाहिँ दिएको तर कलेज चाहिँ भएको छ।
ए
अनि उहाँ मेरो कृष्ण गौतम सर हुनुहुन्छ क्या, अनि उहाँसँग मेरो पहिलादेखिको स्कुलदेखिको चिनजान भएको कारण उहाँ सरलाई पनि, सर पनि एकदम खुसी। उहाँले उहाँको साथीहरूलाई मिलाएर अब जस्तै अरू स्कुलहरूलाई प्रिन्सिपलहरूलाई भनेर उहाँले चाहिँ लगभग लगभग 1 लाख जति उठाइदिनु भयो क्या। त्यो बेला त कसैबाट पैसा उठाइँदैन त्यो बेला।
हो र?
सरले भनेपछि सबैलाई फोन गरेर उसको साथीहरू अरू स्कुलहरूको कलेज प्रिन्सिपल सरहरूलाई, उहाँको जुन एकदम क्लोज सरहरू प्रिन्सिपल सरहरूलाई भनेर अनि त्यहाँबाट लगभग उहाँले त गरिदिनु भयो, म
बिग सपोर्ट हो नि त भने।
तर कलेजको नै याद हो नि त सर।
छक्कै परेँ। अनि त्यसपछि म अर्को भिएस कलेजमा नै मैले अप्रोच गरेँ। भिएस कलेजले पनि मलाई हेल्प गर्नु, ल यो राम्रो काम छ। त्यसपछि भिएस कलेजमा पनि टाइममा काम गरेर आउँछ त्यो भिएस कलेजमा सरहरूसँग मेरो राम्रो सम्बन्ध भएको कारणले मैले त्यहाँ पनि अप्रोच गरेँ मैले। उहाँहरू पनि एकदम खुसी, यो राम्रो प्रोजेक्ट हो भनेर उहाँले पनि अलि अमाउन्ट हामीलाई सहयोग गरिदिनु भयो होइन, राम्रै अमाउन्ट एउटा गरिदिनु भयो।
ए नाइस।
त्यसरी त्यसरी गर्दै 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 जस्तै मेरो महानगरपालिका जस्तो म जुन जहाँ छु गोकर्णेश्वर महानगरपालिका, अनि बसेको चाहिँ वडा नम्बर 8मा, त्यो वडाले पनि र महानगरपालिका दुइटाले सपोर्ट गरिदिनु भयो।
ए नाइस।
त्यसरी त्यसरी मिल्दै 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 गएर अनि एउटा अमाउन्ट जम्मा गरेर अनि चाहिँ गएको क्या। अनि गएपछि के भइदियो भन्दाखेरि पछि चाहिँ त्यहाँ पुगेपछि च्यालेन्ज के भइदियो भन्दाखेरि ठाउँ गाह्रो, चिसो त्यस्तै। अनि हामी जुन ठाउँमा जुन टाइमको बेला हामीले पर्फर्म गर्नुपर्ने त्यो टाइममा हिउँ पर्थ्यो क्या।
जस्तो माघ फागुन थियो?
नै नै नै, यस तपाईँको अरू बेलामा चाहिँ
हाम्रो अप्रिल मेमा गएको थियो हामीले, मेमा।
ए मेमा।
मेमा, अरू बेलामा चाहिँ वेदर ठिक एकदम घामसाम लाग्यो, तर जब हामीले पर्फर्मेन्स गर्ने त्यतिखेर चाहिँ हिउँ पर्थ्यो क्या।
ओ my God.
अनि हिउँ परेपछि त चिसोले झन् धेरै हान्छ होइन, अनि त्यो प्रेसर, हावाको प्रेसर धेरै हुन्छ, अनि सास फेर्न गाह्रो, त्यस्तो त्यस्तो पनि धेरै अप्ठ्यारो भएको थियो।
अनि कस्तो भइदियो भन्दा त्यहाँ चाहिँ हामी नाच्ने बेला चाहिँ हाम्रो चाहिँ डेट अगाडि दिनुपर्छ हामीले, यो तारिकमा हामीले गर्ने, यो टाइममा यो बजे हामीले गर्ने हो भनेर टाइम दिनुपर्छ हामीले। अनि हामीले चाहिँ 18 या 19 त्यसो राखेको थियो कि हामीले, 18 पनि हुनसक्छ 19 हुनसक्छ भनेर राखेको थियो हामीले। अनि 18को भएन, किन ठाउँ खोज्दै टाइम लाग्यो कि हामीलाई, नाच्ने ठाउँै पाएन कि हामीले, किनकि त्यहाँ त एकदम गाह्रो थियो ठाउँ, यस्तै यस्तै थियो त, चिप्लेट खेल्ने यस्तै यस्तै ठाउँ थियो नि, कहाँ नाच्दै नाच्ने भयो, किनकि रेकर्ड ब्रेकलाई त माथि गएर नाच्नु पऱ्यो।
ए
अनि बाई लक त्यो हाम्रो 8K एक्सपिडिसनको लाक्पा चाहिँ त्यहीँ थियो, बेस क्याम्पै थियो।
एटकेको दाइ,
ए
उहाँलाई बेस क्याम्पमा भेट्यो हामीले अनि।
त्यो मेरो साथी पनि पासमा पनि त्यहीँ थियो।
ए
त्यहाँ गएर त्यहाँ भेटेर दाईलाई हामीले रिक्वेस्ट गरेर दाईले ल ठिक छ यहाँसम्म पुग्यौ तिमीहरू, म गरिदिन्छु हेल्प भनेर उहाँले ठाउँ खोज्नेदेखि लिएर उहाँले म्यान पावर पठाइदिएर लिएर हामीलाई गोरक्षमा बस्दाखेरि उहाँले जुन इकोनोमिक कन्डिसनहरू त्यहाँको जुन लाग्छ उहाँले खर्च गरिदिएर, अब टेन्सन लिनु पर्दैन दाइ, ढुक्क दाइले सबै गरिदिएर अनि भएको क्या।
अँ
म एकदमै जस मैले कसरी मैले डान्स गरेँ, डान्स सँगसँगै मैले राम्रो जस्तै मैले भने त मान्छे हम्बल हुनु जरुरी छ, त्यो कुन बेला कहाँ काम लाग्छ थाहा हुँदैन कि त्यो होइन, राम्रो व्यवहार गर्नुपर्छ।
यस। त्यही भएर त्यहाँ अब दाइ तपाईँले गरिदिनु भने रिसाएको भए यहाँ काम हुँदैन थियो,
अनि त्यही
हुँदैन थियो नि,
दादा गएर दाइ
त
हो नि।
गरिदिनु न भनेर भनेको काम लाग्यो।
अब मान्छे असल मान्छे पनि हुनुपर्छ, राम्रो काम पनि गर्दै जानुपर्छ होइन। राम्रो काम गरेपछि मान्छे असल भएपछि सबले सपोर्ट गर्छ नै क्या।
मेन त
त्यही एग्रेसिभ एकैचोटि हुनु हुँदैन।
तपाईँको कामको इन्टेन्सन सही हुनु पऱ्यो कि, अनि त यत्तिकै नै चारैतिरबाट सपोर्ट आउँछ।
अनि त्यसपछि अब त्यही अब जस्तै म लाक्पा दाई होइन, लाक्पा दाईले एकदम धेरै सपोर्ट गर्नुभयो।
यस।
त्यसपछि आएर अब जुन डिडानको पर्मिसनको लागि भुवन सरले गर्नुभयो होइन।
ए टेक्निकली।
अनि त्यसपछि अनि त्यसरी जस मान्छे राम्रो राम्रो मान्छे जोडियो क्या ममा चाहिँ, त्यसको लागि चाहिँ राम्रो काम गर्नु पऱ्यो कि।
पछि
फेरि मेरो यात्रामा चाहिँ धेरै राम्रो राम्रो मान्छेहरू जोड्यो जुन मैले जुन मेरो डान्स जर्नीमा चाहिँ होइन। अब अर्को इक्जाम्पल लिनु पऱ्यो भने चाहिँ मेरो मम्मीको अपरेसन गर्नु परेको थियो एक टाइममा।
ए
मेरो मम्मीको ब्रेनमा चाहिँ नसामा ब्लड जमेर त्यसलाई चाहिँ ब्रेन एनेरिजम भन्दो रहेछ।
हो र?
अनि त्यसलाई चाहिँ कसो नि यो ब्रेनको स्कलभित्र भएको कारणले चाहिँ म्यानुअल्ली नमिल्ने,
ओ my God.
गर्न गाह्रो,
टेक्नोलोजी युज गर्नुपर्ने। त्यति बेला चाहिँ ग्रान्डीमा भर्खर
आएको रहेछ।
नयाँ नयाँ आएको थियो।
आएको रहेछ, त्यो टेक्नोलोजी आएको रहेछ त्यहाँ ग्रान्डीमा मात्रै।
ओ my God, ग्रान्डीमा मात्रै।
एज अ डान्सर भएर मैले कहाँ हाल्नु त्यत्रो पैसा, तर मेरो मम्मीको अपरेसन सक्सेसफुली भयो। मेरो सबै डान्स कम्युनिटीको मेरो ग्रुपले, अरू मलाई चिन्ने मान्छेहरूले, होइन, कम्युनिटीको मान्छेहरूले मलाई जर्नीमा इन्भल्भ भएको मान्छेहरूले सबले अलिअलि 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 मलाई डोनेसन दिएर त्यो पैसा राम्रो पैसा उठेर मेरो मम्मीको अपरेसन सक्सेसफुल्ली डन भयो क्या। त्यो कारणले कहिलेकाहीँ चाहिँ त्यो काम गर्दाखेरि पैसा मात्रै इम्पोर्टेन्ट होइन कि त्यो सँगसँगै तपाईँको कामले कति मान्छेले इफेक्ट गराएको छ त, कति मान्छेले तपाईँले आफ्नो बनाउनु भएको छ त, त्यसले पनि धेरै म्याटर गर्दछ होइन।
ओ my, आफ्नो बाप
त्यो कारणले गर्दा चाहिँ मैले सुरुमा चाहिँ मम्मीको अपरेसन गर्नुपर्ने टाइममा चाहिँ मैले त्यो टाइममा मलाई नराम्रो लागेको थियो कि मैले पैसा कमाउनु सकिनँ, मेरो मम्मीको अपरेसन हुने भएन भन्ने मलाई दुःख लागेको थियो। तर पछि मेरो मम्मीको अपरेसन सक्सेसफुल भइसकेपछि चाहिँ मलाई त्यो रिग्रेटै भएन क्या, एकदम राम्रो लाग्यो मलाई, मैले राम्रै गरेर आएको छु जस्तो फिल भयो त्यो टाइम चाहिँ।
नाइस।
सो त्यस्तो हुँदो रहेछ। त्यो कुराले चाहिँ अब राम्रो आफ्नो काम चाहिँ एकदम मनले राम्रो सोचले चाहिँ लाग्यो भन्नुपर्ने रहेछ, त्यो चाहिँ राम्रो हुन्छ नै। त्यस्तो चाहिँ भयो। अनि टाइम लाग्छ बिस्तारै, तर हुन्छ नै।
टाइम लाग्छ बिस्तारै, पोजिटिभ सोच्नुपर्छ, पोजिटिभ गर्नु,
पोजिटिभ सोच्नु पऱ्यो, पोजिटिभ भएर हिँड्नु पऱ्यो होइन। सबै कुरा पैसा मैले मात्रै क्यालकुलेट गर्नु भएन, काम राम्रो गर्नु पऱ्यो होइन।
कामलाई चेक गर्नु,
आफ्नो कामले चाहिँ अरूलाई के अरे राम्रो बनाउनु सक्नु पऱ्यो,
काम इफेक्ट पर्नु भएन हो नि।
बनाउन सक्नु पऱ्यो।
त्यस्तै भयो नि।
त्यही हो, त्यसरी नै सुरु भयो। अनि त्यसो भए उहाँ गयो, वर्ल्ड रेकर्ड राखियो।
त्यो अब त्यो रेकर्डमा पनि सबैजनाहरूले जसले मलाई हेल्प गर्नुभयो, हामीलाई जुन हेल्प सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु, किनकि उहाँहरूको सहयोग बिना त हाम्रो अधुरो नै थियो।
धेरै धेरै thank you so much.
त्यही भएर सधैँभरि याद रहिरहन्छ त्यो कुरा।
सहयोगी हो सबैभन्दा ठुलो कुरा।
अब
मलाई पनि यो पोडकास्ट चलाउनुमा केही सहयोग छ होइन, सानो भए पनि दिनु फोटो त्यो उयो केही सहयोग छ होइन, यतिखेरै मैले दिइहालेँ होइन।
त्यो okay
सबैलाई यो दुईजनाको लागि हाम्रो Everest क्यानभासले एकदम ठुलो सहयोग गर्छ मलाई।
okay okay A okay okay,
Thank you so much.
thank you so much Everest canvas.
तपाईँहरूलाई canvas printing केही गर्नुपर्ने छ भने एकचोटि खोलेर हेरिदिउँ न,
Okay okay, खोलेर हेर्नु।
Thank you so much.
गिफ्ट पार्टनरलाई खोलेर हेरिदिउँ, किनभने गिफ्ट पार्टनर भनेकै उहाँहरूले गरेन भने
ए ठ्याक्कै नाम
ओ
हामी
नाम बोलेछ।
ठ्याक्कै नाम परेछ त।
उहाँहरूको भएन भने हामी सक्दैनौँ।
ओके, खोलिदिइहालेँ। गिफ्ट खोल्न त फेरि यस्तो खुसी लाग्छ नि मलाई जहिले बच्चादेखि नै।
एभरेस्ट क्यानभास यो चाहिँ हाम्रो नयाँ नयाँ टिममा छ होइन।
मलाई चाहिँ फेरि क्यानभास मलाई एकदम राम्रो लाग्छ फेरि मलाई।
क्यानभास प्रिन्टिङहरू यहाँ हेर्नु न, एभरेस्ट क्यानभास
ए
ह्यान्डसमवाला,
यहाँ पनि छ, यहाँ पनि छ है।
ह्यान्डसम वाला।
ह्यान्डसमवाला छ।
उहाँहरूलाई मात्रै होइन, मलाई पनि दिनुभएको छ है एभरेस्ट क्यानभास। जानु यस्तो राम्रो क्युट क्युट बनाउनु पाइन्छ।
नाइस नाइस नाइस।
ओहो
ओए लु,
है कुन छ हौ यसो?
मलाई हेर्न मन लाग्यो अब चाहिँ, चारचोटि हेर्न मन लाग्यो अब चाहिँ।
को ह्यान्डसम भयो भएर है मलाई।
ओ को ह्यान्डसम भयो?
तिम्रो देख्ने बित्तिकै ओए होए, एकचोटि फेरि भन त।
ओए क्यामेरामा।
Thank you so much Everest Canvas for this
ओहो,
Thank you so much.
beautiful gift.
ओहो
Canvas प्रिन्टिङको लागि। अनि
मलाई एकदम राम्रो लाग्यो मलाई।
Canvas printing.
हाम्रो पोडकास्टमा आएकोबाट सुनेर आएको छु भनेर भन्नु भने 10 to 20% सम्म of छ।
Thank you. Okay
प्रोडक्ट हेरेर प्रोडक्ट अनुसारले 10 to 20%
Sure sure sure.
okay, nice nice. मलाई चाहिँ पेन्टिङहरू चाहिँ क्यानभास एकदम राम्रो लाग्छ, मलाई आनन्द लाग्छ हेर्नलाई।
कस्तो मजा आउँछ नि मलाई यो Photo last मनपर्छ क्या मलाई, त्यो भएर मैले यहीँ राखेको छु क्या Everest canvas.
Thank you.
Thank you, thank you so much. एकदम एकदम राम्रो लाग्यो यो गिफ्ट चाहिँ साँच्ची।
Yes, okay.
त्यो है कुरा गर्दै हुन्थ्यो सपोर्टरहरू, अनि त्यही भएर मैले पनि मेरो सपोर्टर एकदमै सपोर्टर बिना त चल्दैन रहेछ क्या।
हो नि सब।
सो
कहिलेकाहीँ के काम गर्दाखेरि यो छैन त्यो छैन भनेर चाहिँ नसोध्ने रहेछ, गर्नुपर्ने रहेछ क्या।
यस
गरिसकेपछि त्यो टर्दै जाँदो रहेछ क्या।
आउँदै पनि जान्छ।
आउँदै जाँदै चाहिँ हुँदै जाँदो रहेछ। राम्रो इन्टेन्सन राम्रो हुनु पऱ्यो, काम राम्रो हुनु पऱ्यो, त्यो मान्छे जोडिँदै आउँदो रहेछ क्या।
यस
यो हुँदै छैन हुँदै छैन अब म गर्दिनँ भनेर चाहिँ त्यो जहिले ब्याक ब्याक भएर चाहिँ गर्ने हुँदैछ हुँदै गर्छ। बरु यो टाइम नहोला अर्को टाइम त हुन्छ नि, सिकिन्छ गरिन्छ।
कन्टिन्युटी।
यो टाइममा मेरो पनि त्यो नभएको भए म नेक्स्ट इयर गर्थेँ नै, तर सिक्थेँ नि त मैले धेरै कुरा सिक्थेँ, ए यस्तो कस्तो भनेर सिक्थेँ, नेक्स्ट टाइम अझ प्रिपेयर भएर जान्थेँ। त्यस्तो कुराहरू चाहिँ।
हामीले त्यो अब वर्ल्ड टुरको अझै कम कुरा गऱ्यो होइन, अझै लामो थियो होला होइन, घटाइयो होइन केही कुराले, यस्तै भयो। तर रमाइलो लाग्यो। Thank you so much
Thank you
हजुर, thank you so much
दाई।
so much.
तपाईँहरूलाई नि।
त्यसै गरी सुशान्त दाईलाई पनि ल्याइदिनु भयो, चिनजान पनि भयो र प्लस अर्को रमाइलो पनि भयो। अब यो आज यति नै सकेर फेरि कुनै महिना कुनै वर्षपछि कन्टिन्यू गर्नु पनि सक्छ।
फेरि नयाँ प्रोजेक्ट गरेपछि आउँला नि।
Sure.
बेला बेला भन्नु पऱ्यो नि त, तर मजा भयो आज।
बेला बेला आउनु पऱ्यो नि।
Thank you so
हजुर, एकदम
मलाई
much दाई,
एकदम खुसी
एकदम राम्रो लाग्यो,
thank you so much.
लाग्यो यार, रमाइलो भयो एकदम।
एकदम राम्रो लाग्यो। यति कुराहरू तिमीले सेयर गर्ने मौका दियौ, म एकदम खुसी छु। Thank you so much त्यसको लागि।
Thank you सबैलाई। सब्सक्राइब गरिदिनु होइन, हामीलाई नि हेरिदिनु, फेरि रमाइलो रमाइलो अरू कुराहरू पनि ल्याइन्छ। Thank you.
Okay, yes.
ल।
Okay, thank you so much.